सो गाइज, फेरि पनि स्वागत छ तपाईहरुलाई तपाईहरुको आफ्नै च्यानल जस्ट सेन्सेमा। म हुँ तपाईहरुको साथी दोमोदाची, लिएर आइसकेको छु N5मा भएका सम्पूर्ण मासहरू, त्यो पनि लेसन वाइज है त। ओभरअल हामीले N5मा 237वटा मासहरू पढेका थियौँ हैन। ती मासहरू लेसन वाइज के के छन् एकचोटि हेरौँ है त। हामीले मासहरू लेसन 4 देखि पढ्न सुरु गरेका थियौँ हैन। लेसन 4मा हामीले 6वटा मास पढेका थियौँ। तीमध्ये ओकिमास भनेको उठ्छु हैन। ओकिमासलाई खोकी भनेर सम्झिनुहुन्छ हैन। साथीलाई चाहिँ ज्यादा खोकी लाग्यो, त्यही भएर म उठेको उठे भए, त्यही भएर खोकी मास भनेको उठ्छु हैन। अथवा ममले चाहिँ के भन्नुभयो भने बाबु उठ भनेर भन्दाखेरि ओके मम हैन, निन्द्रामै ओके मम अब उठे भएको भएर ओकी मास भनेको उठ्छु है। त्यसै गरी नेमास भनेको सुत्छु हैन। अब नेमास भनेको नेपालीहरू ज्यादा सुत्छ भनेर सम्झिने भयो हैन। अथवा बाबु अब त सुत भनेर भन्दा केमा केमा भनेर सम्झिने होइन, नेमा भनेको केमा भनेर सम्झिने, त्यही भएर नेमास भनेको सुत्छु। त्यसै गरी हाताराकी मास भनेको काम गर्छु। हाताराकी हतार हतारमा, हातार हतारमा काम गर्ने भएको भएर के हाताराकी मास भनेको काम गर्छु। एउटा सुमी नाम गरेको साथी थिए, उसलाई चाहिँ भेट्नको लागि के गर्नु पर्यो, बिदा नै लिनु पर्यो, त्यही भएर यासुमी मास भनेको बिदा हुन्छु। त्यसै गरी बेनक्युसी मास भनेको पढ्छु हैन। हामीले पहिला पढेको थियौँ केनक्युसिया भनेको के हो, आफूले आफूलाई शिक्षक भनेर भन्दाखेरि केनक्युसिया भन्छ हो, त्यही केनक्युसियाबाट आएको यो हैन। बेनक्युसी मास भनेको पढ्छु। त्यसै गरी ओआरी मास भनेको सिद्ध्याउँछु। दुईजना बिच झगडा पर्यो हैन, अनि पारीको मान्छेले के भन्यो, तँ वरि त आइज न म तँलाई सिद्ध्याइदिन्छु भनेर भन्छ हैन। के भन्यो, तँ वरि त आइज न म तँलाई सिद्ध्याइदिन्छु भनेर भन्छ हो। त्यसै गरी हामीले लेसन 5 अन्तर्गत 3वटा मास पढेको थियौँ हैन। तीमध्ये इकी मास भनेको जान्छु, कि मास भनेको आउँछु र खाएरी मास भनेको फर्कन्छु। अब खाएरी मास भनेको फर्कन्छु त सजिलो छैन, खाने अनि फर्कने। यो कि मास र इकी मास चाहिँ कसरी सम्झिन्छ हैन। कि मास भनेको जानु हैन, पहिला जानु पर्यो, जाँदाखेरि तिनवटा अक्षर थियो हैन, जाँदाखेरि के थियो, तिनवटा अक्षर थियो, इ कि मास थियो। आउँदाखेरि चाहिँ एउटा हराएछ हो, त्यही भएर कि मास मात्रै भयो भने त आउँदाखेरि कि मास मात्रै भयो है। त्यसरी सम्झिनुहुन्छ है, इकी मास भनेको जानु, कि मास भनेको आउनु। त्यसै गरी लेसन 6 अन्तर्गत हामीले 10वटा मासहरू पढेका थियौँ होइन। तीमध्ये ताबे मास, ताबे मास भन्ने बित्तिकै खान्छु भनेर सम्झिने होइन। अब खाने भन्ने बित्तिकै हामी के सम्झिन्छ, टन्न दाब्ने भनेर सम्झिन्छ नि त होइन। हो त्यही दाबेको ठाउँमा ताबे मास भनेको खान्छु। त्यसै गरी नोमी मास भनेको पिउँछु होइन। नोमी भनेको नियमित, नियमित के हो, पानी पिउँछु होइन, त्यही भएर नोमी मास भनेको पिउँछु। त्यसै गरी सुई मास भनेको चुरोट पिउँछु होइन। अब चुरोट चाहिँ सुई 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 खाने भएको सुई मास पिउँछु होइन, चुरोट पिउँछु, चुरोट तान्छु होइन। त्यसै गरी अर्को छ मिमास। मिमास भनेको हेर्छु होइन। अब कस्तो भने तिनजना केटाहरू बसिरहेको थियो होइन, उतापट्टि एउटा पुवाट केटीले चाहिँ हेरेको हेरेको थिए। अनि त्यो तिनजनाले के भन्छ एकअर्कालाई के, ओइ त्यसले त मलाई हेर्दैछ नि, me, she is looking at me, me भनेर तिनजनाले मिमिका मिमी भनेर भन्दा रहेछन्। त्यही भएर मिमास भनेको हेर्छु। त्यसै गरी किकी मास भनेको सुन्छु होइन। अब सेन्सेले चाहिँ ज्यादा कि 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 गर्यो होइन, त्यही भएर अब सुन्नै पऱ्यो के गर्नु होइन, किकी मास भनेको सुन्छु। त्यसै गरी यो मिमास भनेको पढ्छु होइन। अनि शिक्षकले के भन्यो, यो किताब तिमी पढ भनेर दिएको मलाई। अनि मैले के भने, कन्फ्युज भयो क्या, यो मी पढ्ने, यो मी पढ्ने भएको भएर यो मिमास भनेको पढ्छु। त्यसै गरी खाकी मास भनेको लेख्छु। खाकी मास भनेको लेख्छु चाहिँ कसो भने खाली किताबमा लेख्ने भएको भएर खाकी मास भनेको लेख्छु है। खाई मास भनेको किन्छु होइन। किन्न त किन्छु, के को लागि किन्छु, खानाको लागि किन्छु, त्यही भएर खाई मास भनेको किन्छु होइन। त्यसै गरी तोरी मास, तोरी मास भनेको फोटो खिच्नु होइन। तोरीबारीमा चाहिँ के हुन्छ, फोटो राम्रो आउँछ, त्यही भएर तोरीबारीमा फोटो खिच्नुपर्छ होइन। तोरी मास भनेको लिन्छु अथवा खिच्छु फोटो है। त्यसै गरी आई मास भनेको भेट्छु। अब भेट्न त मन थिएन होइन, आउन त आइहालिस्, अब भेट्नै पर्यो, त्यही भएर आएपछि के गर्नु पर्यो, आएपछि भेट्नु पर्यो, त्यही भएर आई मास भनेको भेट्छु। त्यसै गरी लेसन 7 अन्तर्गत हामीले 9वटा मास पढेको थियौँ होइन। किरी मास भनेको काट्छु, कि री म, के काट्ने, कि री म काट्ने भएको भएर किरी मास भनेको काट्छु। ओकुरी मास भनेको पठाउँछु, ओ कुरी नदेखा है, ओ कुरी नदेखा न त पठाइदिन्छु होइन, ओकुरी मास भनेको पठाउनु। त्यसै गरी आगे, आगे मास भनेको दिन्छु, दिने बेलामा के गर्नुपर्छ, आगे आउनुपर्छ, त्यही भएर आगे मास भनेको दिन्छु। मोराई मास भनेको पाउँछु होइन। हामी चाहिँ गाउँघरमा चाहिँ के हुन्छ भने ए मोरा ए मोरी भनेर भन्ने चलन छ कि होइन। त्यसरी चाहिँ के भयो, ठुलो मान्छेले अलिक वृद्ध मान्छेले के भने, ए मोरा तैँले बच्चा पाउँदै थिइस्, के भयो, के पाइस्, ए मोरा के पाइस् भएको भएर मोराई मास भनेको पाउँछु। त्यसै गरी खासी मास भनेको सापट्टि दिन्छु होइन। खसी चाहिँ कसलाई सापट्टि दियो, खसी चाहिँ कसलाई सापट्टि दियो, बाघलाई सापट्टि दियो कि होइन। बाघलाई सापट्टि दिएपछि खसी फिर्ता आउँदैन नि त होइन। त्यही भएर खासी मास भनेको सापट्टि दिन्छु। अनि खा री, री भनेको चाहिँ ऋण सम्झिनु कि होइन। ऋण चाहिँ के गर्ने, सापट्टि लिने होइन। खसी चाहिँ सापट्टि दिने, ऋण चाहिँ सापट्टि लिने है। त्यही भएर खारी मास भनेको सापट्टि लिन्छु।
ओसिए मास भनेको सिकाउँछु। एउटा सिएले चाहिँ सिकाउँछु भनेर भन्थ्यो होइन, अनि कहिले पनि सिकाउँदैन। अनि बाटामा भेट्दाखेरि के भन्ने, ओ सिए सिकाउने होइन, भर्खर ओसिए मास भनेको सिकाउँछु। त्यसै गरी नागाई मास भनेको सिक्छु। नेपालीले चाहिँ नागालाई सिक्छ कि होइन, त्यही भएर नागाई मास भनेको सिक्छु। खाके मास भनेको फोन गर्छु होइन। अब यो खारे भनेको चाहिँ बोयफ्रेन्ड हो कि होइन, बोयफ्रेन्डलाई फोन गर्ने भनेर सम्झिनु है। खारेको ठाउँमा खाके मास भनेको फोन गर्नु। त्यसै गरी लेसन 9 अन्तर्गत हामीले दुईवटा मास पढेको थियौँ भने ओआरए मास भनेको बुझ्छु होइन। अब बिचमा खोला थियो, एकजना खोलावारी एकजना खोलापारी हो। खोलापारी भएको मान्छेले भनेको कुरा खोलावारी भएको मान्छेले बुझेन, त्यही भएर ओ वारी आएर बुझान भनेर भन्दाखेरि के हो, ओआरए मास भनेको बुझ्छु। अनि आरी मास भनेको छ अथवा हुन् होइन। अनि तेरो घरमा आरी छ भनेर भन्दाखेरि छ भनेर भनेको सम्झिनु है। त्यसै गरी लेसन 10मा दुईवटा मास पढेको थियौँ हामीले होइन। आरी मास भनेको छ, इमास भनेको छ। यो चाहिँ निर्जीवमा लाग्छ होइन, इमास भनेको चाहिँ सजीवमा लाग्छ। लेसन 11मा हामीले चारवटा मास पढेको थियौँ, इमास इमास होइन, छ छु भनेर होइन। त्यसै गरी अर्को थियो काकारी मास भनेको लाग्छ समय पैसा। काकडभित्र जान चाहिँ के लाग्छ, समय र पैसा लाग्छ होइन। काकडभित्र जान के लाग्छ, समय र पैसा लाग्छ। त्यसै गरी यासुकी मास भनेको बिदा लिन्छु भनेको त हामीले धेरैचोटि पढिसक्यो होइन। लेसन 13 अन्तर्गत हामीले 8वटा मास पढेका थियौँ होइन। आसोबी मास भनेको घुम्न जान्छु। तिमी कोसँग घुम्न जान्छौ भनेर सोद्धाखेरि चाहिँ के भन्यो, आ सोबीसँग घुम्न जान्छु होइन। त्यही भएर आसोबी मास भनेको घुम्न जानु। त्यसै गरी ओयोगी मास भनेको पौडिन्छु। ओ योगी पौडी खेल्न आउँछ भनेर सोधेँ कि होइन, त्यही भएर ओयोगी मास भनेको पौडिन्छु। मुखाए मास भनेको लिन जान्छु। अब लिन गयो भने त यहाँ खानेकुरा सबै सकाइदिन्छ नि होइन, त्यही भएर मुखाभरि खाएर गयो होइन। मुखाए मास भनेको लिन जान्छु। चुखारे मास भनेको थाक्नु। अब चु भनेको चुम्मा, खारे भनेको बोयफ्रेन्ड। चुम्मा खारेसँग गरेपछि के गरिन्छ, थाकिहालिन्छ नि होइन। त्यही भएर चुखारे मास भनेको थाक्नु। विवाह गरेपछि के के न हुन्छ भन्ठाने होला होइन, त्यही भएर के कुन मास भनेको विवाह गर्नु। खाइमोनो मास भनेको किलमेल गर्नु। पहिला खाने अनि त्यहाँपछि मात्रै किनमेल गर्ने होइन, त्यही भएर खाइमोनो सिमास भनेको किनमेल गर्नु। त्यसै गरी सेउकुजु सिमास भनेको खाना खान्छु होइन। सेउकुदै भनेर हामीले डाइनिङ टेबल भनेर पढाएको थियो नि त होइन, हो त्यहीँबाट सेउकुदैमा के गर्ने, बसेर खाना खाने भएको भएर सेउकुजु सिमास भनेको खाना खान्छु होइन। त्यसै गरी सानबो सिमास भनेको डुल्नु। सानो बाबुलाई चाहिँ के भयो, बोक्सी चढ्यो, त्यही भएर सानबो सिमास भनेको डुल्नु। त्यसै गरी लेसन 14 अन्तर्गत हामीले 21वटा मास पढाएका थियौँ होइन। चुके मास भनेको टर्न अन। भुवन केसी घरमा त के भयो थियो, भुवन केसीले चुम्मा के गर्न लाग्थ्यो, बत्ती बालिदियो होइन। चुम्मा के गर्न लाग्थ्यो, बत्ती बालिदियो। कसले बालिदियो भन्दा चाहिँ अनमोल केसीले बालिदियो। भुवन केसीको घरमा चाहिँ के हो, जहिले पनि बत्ती अफ हुन्छ है। त्यसै गरी आके मास भनेको खोल्छु होइन। खोल्ने भए पछाडि बसेर नखोल, आगे आएर खोल भएको भएर आके मास भनेको खोल्छु। सिमे मास भनेको बन्द गर्छु। अब प्रायः भङ परेको ठाउँमा चाहिँ केले टाल्छ, सिमेन्टीले टाल्छ होइन, त्यही भएर सिमे मास भनेको बन्द गर्छु। इसोकी मास भनेको हतार। अब इसोकी मासलाई चाहिँ के सम्झिनु भने यसो गिलास मात्रै समाउनु लाग्थ्यो होइन, ए हतार भयो हतार भयो छिटो हिँड भनेर भन्न लाग्यो, त्यही भएर इसोकी मास भनेको हतार। त्यसै गरी माची मास भनेको पर्खाउनु होइन, माचिस त मलाई पर्खाउने भनेको होइन, माचिस त मलाई पर्खाउने भएको भएर माची मास भनेको पर्खाउँछु। त्यसै गरी मोची मास भनेको बोक्छु होइन। मोची भनेको के हो, जुत्ता सिलाउने मान्छे हो नि त होइन। जुत्ता सिलाउने मान्छेले चाहिँ जुत्ता बोकेर सिलाउँछ, त्यही भएर मोची मास भनेको बोक्छु। त्यसै गरी तोरी मास भनेको लिन्छु होइन। तेल बनाउने मान्छेले के गर्छ, तोरीको गेडा लिन्छ होइन, अनि त्यहाँबाट के दिन्छ, तेल दिन्छ, त्यही भएर तोरी मास भनेको लिन्छु। त्यसै गरी तेचु मास भनेको मद्दत गर्छु। एउटा तेचु भन्ने साथी थियो होइन, निकै दयालु थियो, उसले चाहिँ सबैलाई मद्दत गर्थ्यो होइन। त्यसै गरी योबी मास भनेको बोलाउँछु। यो बिहेमा बोलाउँछस् कि बोलाउँदैनस् भनेर भनेको, यो बिहेमा बोलाउँछस् कि बोलाउँदैनस् भएको भएर योबी मास भनेको बोलाउँछु। त्यसै गरी हानासी मास भनेको कुरा गर्नु अथवा बोल्नु, हाँस्दै नाच्दै होइन के गर्ने, कुरा गर्ने अथवा बोल्ने है। त्यही गरी हानासी मास भनेको बोल्नु अथवा कुरा गर्नु। चुकाए मास भनेको प्रयोग गर्नु होइन। अब चु भनेको चुम्मा, खाए भनेको खारे, सम्झिनु होइन। चुम्मा खाएपछि के भयो, प्रयोग भयो होइन। अब बोयफ्रेन्डले छोडिदियो होइन। त्यसै गरी तोमे मास भनेको रोक्छु। तँ मलाई रोक्ने, तँ मलाई रोक्ने भएको भएर तोमे मास भनेको रोक्छु। त्यसै गरी मिसे मास भनेको देखाउँछु। मिसे भनेको के हो, पसले हो होइन। पसलेले के गर्छ, देखाउने काम गर्छ, त्यही भएर मिसे मास भनेको देखाउँछु। ओसिए मास भनेको सिकाउँछु। त्यसै गरी के भयो, अहिले चाहिँ ओ सिएले के भयो, सिकायो होइन, त्यही भएर ओसिए मास भनेको सिकाउँछु। सुवारी मास भनेको बस्छु। आफूलाई यहाँ कस्तो सुहाइरहेको छ, त्यही भएर के गर्नु पर्यो, बस्नु पर्यो सु गर्नलाई होइन। सुवारी मास भनेको बस्छु। ताची मास भनेको उभिन्छु। अब पाटमै आची गरेर चाहिँ होइन, पाटमै आची गरेर चाहिँ त्यही भएर के भयो त, बस्न मिलेन नत्र गनाउँछ, त्यही भएर उभिएको उभिएको भयो है। त्यसै गरी हायरी मास भनेको छिर्छु। छिर्नुभन्दा अगाडि के गर्नुपर्छ, हायर गर्नुपर्छ, अनुबन्धन गर्नुपर्छ होइन। त्यही भएर हायरी मास भनेको छिर्छु। देमास भनेको बाहिर निस्किन्छु। पहिला एक बक्सिङ दिन्छु होइन, अनि त्यहाँबाट बाहिर निस्किन्छु। फुरी मास भनेको पानी पर्छ होइन। फुरी भनेको पानी पुरी सम्झिनु होइन, पानी पुरी आयो नि त होइन, हो त्यही भएर फुरी आउने बित्तिकै पानी सम्झिनु, के हुन्छ, पानी पर्छ।
त्यसै कोपी मास भनेको फोटोकपी गर्नु भइहाल्यो होइन। त्यसै गरी लेसन 15 अन्तर्गत हामीले 6वटा मास पढेको थियौँ होइन। ओकी मास भनेको राख्छु होइन। पहिले चाहिँ हामीले ओकी मास भनेको उठ्नु भनेर पढेको थियो, अब यहाँ चाहिँ ओकी मास भनेको राख्नु। बाबु त्यहाँ राख भनेर भन्दा ओके मम भएको भएर राख्छु होइन। चुकुरी मास भनेको बनाउनु अथवा उत्पादन गर्नु। कुनै पनि महत्त्वपूर्ण कुरा बनाउने बेलामा के गर्नुपर्छ? चुकुल लाउनुपर्छ, नत्र अरूले सिक्छन्। त्यही भएर चुकुरी मास भनेको बनाउनु अथवा उत्पादन गर्नु। उडी मास भनेको बेच्नु। अब भुइँमा बसेर बेच्ने जमाना गयो होइन, के गर्नु पर्यो त? उडी उडी बेच्नु पर्यो। त्यही भएर उडी मास भनेको बेच्नु। सिरी मास भनेको थाहा हुनु। सिरियामा चाहिँ आक्रमण हुन्छ भनेर के हो, अमेरिकालाई पहिल्यै थाहा थियो, त्यही भएर सिरी मास भनेको थाहा हुनु। सुमी मास भनेको बस्छु होइन, सुमीसँग बस्ने भएको भएर सुमी मास भनेको बस्छु। त्यसै गरी केनक्युसी मास भनेको अनुसन्धान गर्नु। केनक्युसिया भनेको अनुसन्धानकर्ता भनेर पढेको थियौँ हामीले होइन। हो, त्यही केनक्युसी मास भनेको के भयो? अनुसन्धान गर्नु। त्यसै गरी लेसन 16 अन्तर्गत हामीले 11वटा मास पढेको थियौँ होइन। नोरी मास भनेको चढ्नु। हामीले सीतालाई सोध्यौँ, सीता चढ्ने हो जाने हो भनेर भन्दा के भन्यो सीताले? नो रिमा जान्छे, म जान्न, को जान्छे? नो रिमा जान्छे। त्यही भएर नो रिमास भनेको चढ्नु अथवा सवारी गर्नु। अब रिमा त गयो होइन, ओ रिमा अब के गर्नु पर्यो? ओर्लिने बेला आयो, त्यही भएर ओरी मास भनेको ओर्लिनु। त्यसै गरी अब कम्पनीमा चाहिँ हल्ला चल्न लाग्यो, परिवर्तन गर्नुपर्छ, बदल्नुपर्छ भनेर भन्नु लाग्यो। किन भनेर भन्दाखेरि चाहिँ नो रिमाले चाहिँ के गर्नु लाग्यो? ज्यादा खान लाग्यो, त्यही भएर नोरी खाए मास भनेको बदल्नु, परिवर्तन गर्नु। आबी मास भनेको नुहाउनु। अब यस्तो जाडोमा कसरी नुहाउनु सकिन्छ होइन, अब म त सक्दिनँ नुहाउन भएको भएर आबी मास भनेको नुहाउनु। इरे मास भनेको राख्नु, हाल्नु, छिराउनु। अब इरेलाई चाहिँ छिरे भनेर सम्झिनु होइन, छिरे इरे। दासी मास भनेको निकाल्नु होइन। अब आजकल चाहिँ के छ, पुरै इङ्ग्लिस ट्रेन्ड छ होइन, त्यही भएर दासीलाई निकालेर कसलाई राख्ने? सर्भेन्टलाई राख्ने। दासीहरूलाई चाहिँ के गर्नु पर्यो? निकाल्नु पर्यो होइन, दासीको जमाना हराइसक्यो। त्यसै गरी हायर मास भनेको प्रवेश गर्नु होइन। प्रवेश गर्नुभन्दा अगाडि के गर्नु पर्यो? पहिला हायर गर्नु पर्यो, अनुबन्धन गर्नु पर्यो होइन। त्यसै गरी देमास भनेको स्नातक हुनु अथवा ग्रेजुएट हुनु होइन। पहिला देमास भनेको ग्रेजुएट हुनु, त्यो पछि देमास भनेको एक दनक दिनु अनि निस्किने होइन। देमास भनेको स्नातक हुनु। त्यसै गरी केन गाकुसी मास भनेको शैक्षिक भ्रमण गर्नु। अब यहाँ नाममै गाकुसी आएपछि त शैक्षिक भ्रमण भइहाल्यो नि त होइन। शैक्षिक भ्रमण गर्ने भनेको कसले? विद्यार्थीले हो। त्यही भएर केन गाकुसी मास भनेको शैक्षिक भ्रमण गर्नु। यामे मास भनेको छोड्नु, रिटायर्ड हुनु। अब यसलाई चाहिँ हिन्दीमा सम्झिने कि या मैं तो थक गया यार होइन, या मैं तो थक गया इसीलिए मैं रिटायर्ड ले रहा हूँ होइन। त्यही भएर यामे मास भनेको छोड्नु, रिटायर्ड हुनु। ओसी मास भनेको थिच्नु, धकल्नु। दुश्मनलाई चाहिँ के गर्ने? कोसीमा लगेर धकाल्ने। त्यही भएर ओसी मास भनेको थिच्नु, धकल्नु। त्यसै गरी लेसन 17 अन्तर्गत हामीले 15वटा मास पढेका थियौँ होइन। त्यसै गरी ओबय मास भनेको याद गर्नु, सम्झनु। अब्बुई कसरी सम्झिनु होला यस्तो कुरो होइन, ओबय म त सक्दिनँ याद गर्न। मगर ओबय मास भनेको याद गर्नु अथवा सम्झिनु। वासुरे मास भनेको बिर्सिनु, भुल्नु। अब नामै सूर्य भएपछि त बिर्सिने भइहाल्यो नि होइन। त्यही भएर वासुरे मास भनेको भुल्नु अथवा बिर्सिनु। नाकुसी मास भनेको हराउनु, गुमाउनु। नाकु भनेपछि अब यो चाहिँ नाकु भनेको चाहिँ अब यो नेवारी भाषामा अलिकति त्यस्तै शब्द हो होइन। त्यही भएर त्यही सामान हराएको होइन। नाकुसी मास भनेको हराउनु, गुमाउनु। दासी मास भनेको पेस गर्नु। अब घरमा चोरी भयो होइन, अब शङ्का को माथि गयो? दासीमाथि गयो। त्यही भएर के भयो? दासीलाई चाहिँ पेस गर भएको भएर दासी मास भनेको पेस गर्नु। हराइसी मास भनेको तिर्नु। अब पैसा तिर्न गएको, अब हराइगयो, कसरी तिर्ने होइन। त्यही भएर हराई मास भनेको तिर्नु। खाएसी मास भनेको फिर्ता दिनु। खाएपछि फिर्ता दिनु पर्दैन, पैसा खाएपछि फिर्ता दिनु पर्दैन भएको भएर खाएसी मास भनेको फिर्ता दिनु। त्यसै गरी देखाके मास भनेको बाहिर जानु। त्यो मान्छे बाहिर जानुभन्दा अगाडि केही न केही चिज देखाएर गयो, त्यही भएर देखाके मास भनेको बाहिर जानु। नेगी मास भनेको कपडा खोल्नु। अघि गएको मान्छे त के गरेछ भन्दा बाहिर बोलायो होइन, अनि बाहिर गएर त नाङ्गे पो भएछ होइन, कपडा खोलेर बसेछ। त्यही भएर नेगी मास भनेको कपडा खोल्नु। अनि त्यही मान्छेलाई मोत्ते इकिमास भनेको लिएर जानु। मोटो मान्छेले चाहिँ लिएर गयो है। इकिमास भनेको चाहिँ जानु है, इकिमास भनेको जानु। त्यही भएर मोटो मान्छेले के गर्यो? इकिमास लिएर गयो। त्यसै गरी मोत्ते किमास भनेको लिएर आउनु, फेरि त्यही मोटे मान्छेले लिएर आयो होइन। त्यसै गरी सिनबाई सिमास भनेको चाहिँ चिन्ता गर्नु। अनि त्यो सिन हेरेर चाहिँ के भयो चाहिँ मलाई लास्टै टेन्सन भयो हो, चिन्ता भयो। सिन हेर्दै बाई गर्दै टेन्सन लिँदै बसेँ म। त्यही भएर सिन बाई सिमास भनेको चिन्ता गर्नु। त्यसै गरी जान गियो सिमास भनेको अतिरिक्त काम गर्नु। अब ज्यान पाल्नको लागि चाहिँ के गर्नु पर्यो? अतिरिक्त काम गर्नु पर्यो होइन। त्यसै गरी सिउचु यो सिमास भनेको व्यापारिक यात्रा गर्नु। त्यसै गरी नोमी मास भनेको औषधि खानु होइन। नोमी मास भनेको हामीले पिउनु भनेर पढाएको थियो योभन्दा अगाडि। अहिले चाहिँ के भयो? नोमी मास भनेको औषधि खानु। त्यसै गरी ओफुरोनी हायरी मास भनेको टेक अ बाथ, नुहाउनु। त्यसै गरी लेसन 18 अन्तर्गत हामीले 10वटा मास पढेका थियौँ होइन। त्योमध्ये रहेको छ देखी मास भनेको गर्न सक्छु होइन। लेडिज मान्छेले के भन्छ? तैँले त्यसलाई काम गर्न देखी, त्यसले काम गर्न सक्छ भएको भएर देखी मास भनेको गर्न सक्नु। आगाई मास भनेको धुनु।
आइमाईले चाहिँ के गर्छ? आराम गरी गरी कपडा धुन्छन्, त्यही भएर आराई मास भनेको धुनु। हिकी मास भनेको बजाउनु होइन, बजाउनु चाहिँ पियानो बजाउनु, गिटार बजाउनु हो यो चाहिँ है। अब के गर्नु चाहिँ पियानोलाई गिटारलाई होइन हिक हिक आउने गरी बजाउने, त्यही भएर हिकी मास भनेको बजाउनु। त्यसै गरी उताई मास भनेको गाउनु। अब बजाउनु चाहिँ बजायो हिकी मास होइन, अब के गर्छ गाउने मान्छेले चाहिँ उत्तानो परे परे गाइदियो, त्यही भएर उताई मास भनेको गाउनु। त्यसै गरी आचुमे मास भनेको जम्मा गर्नु। अब त्यहाँ चाहिँ मान्छेहरू चाहिँ के भयो भने चाहिँ अचम्मताले जम्मा भए होइन, हिक हिक आउने गरी बजाएको छ, उत्तानो पर्ने गरी गाएको छ, अनि के थियो मान्छे चाहिँ अचम्मताले जम्मा भए, त्यही भएर आचुमे मास भनेको जम्मा गर्नु। त्यसै गरी सुते मास भनेको फाल्नु। अब सुर्ती खाने मान्छे चाहिँ के गर्छ भने सुत्ने बेलामा होइन उठ्न झ्याउ लाग्छ उनीहरूलाई, उनीहरूले चाहिँ त्यहीँ सुतेको ठाउँबाट फालिदिन्छ क्या होइन, त्यही भएर सुते मास भनेको फाल्नु। खाए मास भनेको बदल्नु। अब ओसाके खाएपछि के हुन्छ त्यो मान्छे रक्सी खाएपछि मान्छे बदलिन्छ, त्यही भएर खाए मास भनेको बदल्नु। त्यसै गरी उन्तेन्सी मास भनेको चलाउनु। त्यसै गरी योयाकुसी मास भनेको आरक्षण गर्नु। याकहरू चाहिँ के हुन लाग्यो? लोप हुन लाग्यो, त्यही भएर याकहरू के गर्नु पर्यो? आरक्षण गर्नु पर्यो, त्यही भएर योयाकुसी मास भनेको आरक्षण गर्नु। त्यसै गरी केन गाकुसी मास भनेको अध्ययन गर्न जानु होइन, गाकुसी आएपछि अध्ययन गर्नु परिहाल्यो, त्यही भएर केन गाकुसी मास भनेको अध्ययन गर्न जानु। त्यसै गरी लेसन 19 अन्तर्गत हामीले 6वटा मास पढेको थियौँ होइन। नोबरी मास भनेको चढ्नु, पहाड चढ्नु। पहाड चढ्ने बेला चाहिँ के हुन्छ त सास फुलेर आउँछ, त्यही भएर नबोलिकन चढ्ने भएको भएर नोबरी मास भनेको चढ्नु। तोमरी मास भनेको बस्नु, तँ चाहिँ झिङ्गा मारेर बस्ने भएको भएर तोमरी मास भनेको बस्नु। त्यसै गरी सौजुसी मास भनेको सफा गर्नु। साउजी चाहिँ के भयो? फोहोर भयो, त्यही भएर उसलाई सफा गर्नु पर्यो, सौजुसी मास भनेको सफा गर्नु। सेन ताकुसी मास भनेको लुगा धुनु। सेन भनेको हजार, ट्याक्सी भएको ट्याक्सी भइहाल्यो, हजारमा चाहिँ के हो? हजारवाला ट्याक्सीले चाहिँ के गर्यो? लुगा धोयो, त्यही भएर सेन ताकुसी मास भनेको लुगा धुनु। रेन्स्यु सिमास भनेको अभ्यास गर्नु, रेन्स्यु भनेको अभ्यास, सिमास भनेको गर्नु। त्यसै गरी नारी मास भनेको बन्नु अथवा हुनु। नारी भएको ठाउँमा चाहिँ के बन्नु पर्यो? हिरो बन्नु पर्यो होइन, अथवा हिरो हुनु पर्यो, त्यही भएर नारी मास भनेको बन्नु है। त्यसै गरी 20 नम्बर हामीले 5वटा मास पढ्यौँ होइन, तीमध्ये रहेको छ इरी मास भनेको आवश्यक छ अथवा चाहिन्छ होइन। सिराबे मास भनेको जाँच अथवा खोज तलास गर्नु होइन। शिवराम भन्ने लास्टै बेइमानी थियो, उसैलाई चाहिँ जाँच गर्न दिए के, त्यही भएर सिराबे मास भनेको जाँच अथवा खोज तलास गर्नु। त्यसै गरी नावसी मास भनेको मर्मत गर्नु हो। एउटा मिस्त्री थियो होइन, ऊ चाहिँ के भयो 80 वर्षको भइसक्यो होइन, त्यही पनि अहिलेसम्म काममै छ क्या, मर्मत गरिरहेको छ, गाडीहरू बनाइरहेछ, त्यही भएर नावसी मास भनेको मर्मत गर्नु। त्यसै गरी सिउरेसी मास भनेको पनि मर्मत गर्नु। अब यो मर्मत गर्ने बेला चाहिँ उसले के गर्यो त कानमा चाहिँ रेन्चु पिलास सिलास सब सिउरेको, त्यही भएर सिउरेसी मास भनेको मर्मत गर्नु। देनुवा सिमास भनेको फोन गर्नु, देनुवा भनेको फोन, सिमास भनेको गर्नु। त्यसै गरी लेसन 21 अन्तर्गत हामीले 10वटा मास पढेका थियौँ है, ती अन्तर्गत रहेको छ ओमै मास भनेको सोच्नु होइन। एउटा चुवाक केटीले चाहिँ के भने ओए मोही खाने होइन भनेर भनी केटो त सोचेको सोचै भयो, त्यही भएर ओमै मास भनेको सोच्नु। ई मास भनेको भन्छु, ई भन्छु भनेर भन्छ नि हामी होइन, ई भन्छु भन्छ नि, हो ई मास भनेको के हो? भन्छु ई मास। त्यसै गरी खाची मास भनेको जित्छु, साँच्ची साँच्चीको ठाउँमा खाच्ची भनेको जित्छु, साँच्ची जित्छस् त भनेर भन्छ नि होइन। त्यसै गरी माके मास भनेको हार्छु। माधव कुमार नेपाल चाहिँ के हुन्छ जहिले पनि हारेको हारै गर्छ। त्यसै गरी ओमाचुरीका आरी मास भनेको एउटा चाड आयोजित गरिन्छ है। त्यसै गरी याकुनी ताची मास भनेको उपयोगी हुन्छ। त्यसै गरी उयोकी मास भनेको चल्नु होइन, उकालो छ नि त होइन, उयोकी भनेको उकालो भन्नु होइन, के भयो त उकालोमा चाहिँ आफ्नो खुट्टै चलेन, त्यही भएर उयोकी मास भनेको चल्नु। यामे मास भनेको छोड्नु, यामे त थक गए यार होइन, त्यही भएर छोडे। त्यसै गरी के हो चुके मास भनेको ध्यान दिनु, ए केटा हो चुप्प लागेर बस है ध्यान देऊ भनेर भन्दा के हो चुके मास भनेको ध्यान दिनु। त्यसै गरी रिउ गाकुसी मास भनेको विदेश पढ्न जानु, रिउ भनेको विदेश, गाकुसी भनेको विद्यार्थी। अब विदेश विद्यार्थी भएपछि विदेश त विद्यार्थी के गर्नु त पढ्नै जाने हो। लेसन 22 अन्तर्गत हामीले 7वटा मास पढेको थियौँ होइन, त्यस अन्तर्गत रहेको छ कि मास भनेको लगाउनु, सर्ट लगाउनु होइन, यो चाहिँ घाँटीभन्दा तल कम्मरभन्दा माथि लगाउने चिजलाई किमास भन्छ होइन। किमास भनेको लगाउनु, के लगाउनु? सर्ट लगाउनु। त्यसै गरी हाकीमास भनेको लगाउनु, यो पनि, यो चाहिँ के लगाउनु? जुत्ता प्यान्ट लगाउनु। अब जुत्ता के गर्ने? हाक्किँदै दौडिने, त्यही भएर हाकीमास भनेको जुत्ता लगाउनु, प्यान्ट लगाउनु। अब खप्पर छोप्नुलाई त टोपी नै लाउनु पर्यो होइन, अरूले छोपिँदैन, त्यही भएर खाबरी मास भनेको टोपी लगाउनु। खाके मास भनेको चस्मा लगाउनु। खाके मास भनेको फोन गर्नु थियो, फोन पनि कानमै गर्ने हो होइन, चस्मा पनि कानमै समाउने हो, त्यही भएर खाके मास भनेको चस्मा लगाउनु। नेकुतायो सिमास भनेको टाई लगाउनु भइहाल्यो होइन। त्यसै गरी उमारे मास भनेको जन्मिनु होइन, जन्मिनुभन्दा अगाडि पहिला के गर्नुपर्छ? उमार्नु पर्छ होइन, उमारेपछि मात्रै जन्मिन्छ, त्यही भएर उमारे मास भनेको जन्मिनु। त्यसै गरी लेसन 23 अन्तर्गत हामीले 9वटा मास पढेको थियौँ होइन। किकी मास भनेको के हो? किकी मास भनेको सुन्नु थियो पहिला, अहिले चाहिँ अब सुन्दा सुन्दा दिक्क भयो, अब चाहिँ के गर्नु पर्यो? सोध्नु पर्यो, त्यही भएर किकी मास भनेको सोध्नु। मावसी मास भनेको घुमाउनु।
माओला सम्झिनु क्या, माओला घुम्नुपर्छ, त्यही भएर माओसी मास भनेको घुमाउनु। हिकी मास भनेको तान्नु। हिकी मास भनेको अघि हामीले बजाउनु भनेर पढाएको थियो, पहिला तान्ने अनि बजाउने कि होइन, त्यही भएर हिकी मास भनेको तान्नु अनि हिकी मास भनेकै बजाउनु। खाए मास भनेको बदल्नु। अब दारू खाएपछि मान्छे बदलिन्छ, त्यही भएर खाए मास भनेको बदल्नु। त्यसै गरी सावारी मास भनेको छुनु ढोकामा, गर्लफ्रेन्डलाई चाहिँ सागबारीमा लगेर छोयो, त्यही भएर सावारी मास भनेको छुनु। त्यसै गरी देमास भनेको बाहिर निस्किनु होइन, पहिला एक बक्सिङ दिने अनि बाहिर निस्किने होइन, अथवा देमास भनेको ग्रेजुएट हुनु नि हो होइन, ग्रेजुएट हुनु अनि बाहिर निस्किने होइन, देमास भनेको ग्रेजुएट हुनु र बाहिर निस्किनु। त्यसै गरी आरुकी मास भनेको हिँड्नु। त्यसै गरी वातारी मास भनेको पार गर्नु। मलाई चाहिँ के हो, वारी, वारी तार्दैन भनेर भन्दाखेरि के हो त्यो, पार गर्नुभयो। त्यसै गरी मागारी मास भनेको मोड्नु। मा भनेको आमा, गाडी भनेको गाडी होइन, आमाले गाडी मोड्नु भयो, त्यही भएर मागारी मास भनेको मोड्नु। त्यसै गरी लेसन 24 अन्तर्गत हामीले 8वटा मास पढेको थियौँ होइन, त्यस अन्तर्गत रहेको छ कुरे मास भनेको दिनु, मलाई दिनु। म चाहिँ मासुको लाइनमा बसेको थिएँ भोजमा होइन, पर्खे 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 होइन, कुरे कुरे कुरे, म चाहिँ मासुको लाइनमा बसेको थिएँ भोजमा होइन। त्यसै गरी कुरे मास भनेको दिनु मलाई। म चाहिँ मासुको लाइनमा बसेको थिएँ होइन, मासु खान पाइन्छ कि भनेर भोजमा, अनि म कुरेको कुरे गरेँ होइन, लास्टमा मासु सकियो, अनि एकछिनपछि मासु लिएर आएँ होइन, कसलाई दिने भन्दा दिनु मलाई, मलाई दिनु भएको भएर कुरे मास भनेको दिनु मलाई। मुओसी मास भनेको मद्दत गर्नु, सच्याउनु। म 80 वर्षको भइसकेँ, अहिलेसम्म मर्मत गर्दैछु होइन, मुओसी मास भनेको मर्मत गर्नु। त्यसै गरी चुरेते मास भनेको लैजानु। चुरेते मास भनेको लैजानु। चुरे भनेको चुरा, ते भनेको हात होइन, हातमा लाउने चुरा के गर्नु पर्यो, लैजानु पर्यो होइन। त्यसै गरी चुरेते किमास भनेको लिएर आउनु। यो चाहिँ इकिमास भएको भएर लैजानु भयो होइन, यो चाहिँ किमास भएको भएर आउनु भयो है। त्यसै गरी इरे मास भनेको बनाउनु, हाल्नु। इरे भनेको के हो, छिरे होइन, दुधमा कफी छिरे, त्यही भएर बनाउनु हाल्नु है। त्यसै गरी सेउखाइसी मास भनेको परिचय गराउनु होइन, हामीले त जिको सेउखाइ त टन्नै पढ्यो नि त होइन, हो त्यहीबाट जिको हटाउने सेउखाइसी मास भनेको परिचय गराउनु। उन्नाइसी मास भनेको घुमाउनु। अब कुखुराले अन्डा पार्छ होइन, त्यसलाई चाहिँ ज्यादा घुमाउनु पर्छ कि होइन, ज्यादा घुमाएपछि के गर्छ, कुखुराले अन्डा पार्छ, त्यही भएर अनाइसी मास भनेको घुमाउनु। सेचुमेसी मास भनेको व्याख्या गर्नु होइन, मेस्सीको बारेमा केही बोल्नुभन्दा अगाडि के गर्दा सोच्नु पर्यो होइन, त्यही भएर सेचुमेसी मास भनेको व्याख्या गर्नु। त्यसै गरी लेसन 25 अन्तर्गत हामीले 4वटा मास पढेको थियौँ होइन। खाना गाएसी मास भनेको विचार गर्नु अथवा सोच्नु होइन, खाना गएको फोहोरै फोहोरदेखि होइन, त्यही भएर म एकछिन सोचेँ कि खाउँ कि नखाउँ भनेर होइन। अब चुके मास भनेको पुग्नु। अब साम्बाको बल चाहिँ होइन पोस्ट पुग्नुबाट चुकी, त्यही भएर चुकी मास भनेको पुग्नु। त्यसै गरी तोरी मास भनेको उमेर बढ्नु। जसै गरी तोरीको उमेर बढ्दै गएपछि गेडा झर्छ नि होइन, त्यसै गरी मान्छेको उमेर बढेपछि झर्दै जान्छ। त्यसै गरी तारी मास भनेको इनफ हुनु, पुग्नु, पर्याप्त हुनु होइन। अब आफूलाई चाहिँ ग्यास्ट्रिक भएछ, त्यहाँ चाहिँ के गरेछ, दुधको चिया तार्दैछन्, त्यही भएर मैले दुधको चिया के भने भयो, मलाई तार्नु पर्दैन, मलाई पुग्यो, इनफ भयो भनेको भएर तारी मास भनेको इनफ हुनु, पर्याप्त हुनु। त्यसै गरी लेसन 26 अन्तर्गत 7वटा मासहरू रहेका छन्, तीमध्ये सुरुमा रहेको छ मी मास। मी मास भनेको के हो, हेर्नु अथवा चेक गर्नु होइन। पहिला त हामीले हेर्नु भनेर पढेको थियौँ होइन, अब चाहिँ मी मास भनेको के हो, चेक गर्नु पनि हुन्छ होइन। अब म बिरामी भएँ होइन, म भनेको के हो, मी होइन त, म बिरामी भएँ, मलाई के गर्नु पर्यो, चेक गर्नु पर्यो, त्यही भएर मी मास भनेको के हो, चेक गर्नु। त्यसै गरी 2 नम्बरमा छ सागा सिमास भनेको के हो, खोज्नु होइन। सागा भनेको साग, साग खाएपछि के हुन्छ, खोज्न सजिलो हुन्छ, किनकि आँखा तेजिलो हुन्छ, त्यही भएर सागा सिमास भनेको के हो, खोज्नु। त्यसै गरी 3 नम्बरमा छ ओकुरे मास भनेको के हो, ढिलो हुन्छ होइन। अब ढिलो छ होइन, ढिलो हुनुको लागि के गर्नु पर्यो, कुर्नु पर्यो होइन। ओ म त कुरेको कुरे भइसक्यो, मलाई ढिलो भयो भनेर सम्झिने कि होइन, त्यही भएर ओकुरे मास भनेको के हो, ढिलो हुनु। जस्तै देनस्यानी ओकुरे मास भनेको के हो, ट्रेनको लागि ढिलो हुनुलाई के भन्छ, देनस्यानी ओकुरे मास। त्यसै गरी 4 नम्बरमा छ मानी आइमास भनेको के हो, समयमै पुग्नु होइन। अब कस्तो नि, मानिलिउँ कि होइन, मानिलिउँ कि तिमी चाहिँ समयमै आयौ होइन, त्यही भएर मानी आइमास भनेको के हो, समयमै पुग्नु। जस्तै देनस्यानी मानी आइमास भनेको के हो, ट्रेनको लागि समयमै पुग्नुलाई के भन्छ, देनस्यानी मानी आइमास भनेर भन्छ। त्यसै गरी 5 नम्बरमा छ यारी मास। यारी मास भनेको के हो, गर्नु होइन। गर्न त मन थियो नि यार, के गर्नु, हेरेर मात्रै चित्त बुझाउनु पर्छ भनेर सम्झिने कि होइन, त्यही भएर यारी मास भनेको के हो, गर्नु। त्यसै गरी 6 नम्बरमा छ सानकासी मास भनेको के हो, सहभागी हुनु होइन। यो चाहिँ कस्तो भने सन्किने मान्छेहरू के हो, सन्किने मान्छेहरूको एउटा प्रतियोगिता थियो, उनीहरू मात्रै सहभागी हुनु पाउँथ्यो, त्यही भएर सानकासी मास भनेको सहभागी हुनु। जस्तै पातिनी सानकासी मास भनेको पार्टीमा सहभागी हुनु अथवा उपस्थित हुनु।
त्यसै 7 नम्बरमा रहेको छ मौसुको मिमास भनेको के हो? अप्लाई फर अथवा आवेदन दिनुलाई के भन्छ? मौसुको मिमास भनेर भन्छ होइन। अब कस्तो भने सिको, सिको भनेको के हो? सिक्नु होइन त। सिक्नको लागि के गर्नु पर्यो? आवेदन दिनु पर्यो अथवा अप्लाई गर्नु पर्यो नि त होइन। त्यही भएर मौसुको मिमास भनेको आवेदन दिनु अथवा अप्लाई फर। त्यसै गरी हामीले लेसन 27मा हामीले 8वटा मासहरू पढेका थियौँ। तीमध्ये सुरुमा रहेको छ खाई मास। खाई मास भनेको के हो? पाल्नु होइन। अब पाल्न त पाल्ने, के को लागि पाल्ने भन्दा चाहिँ खानाको लागि पाल्ने, त्यही भएर खाई मास भनेको पाल्नु। त्यसै गरी 2 नम्बरमा छ ताते मास भनेको के हो? निर्माण गर्नु होइन। कस्तो भने हामीले बच्चाहरूलाई ताते ताते गराउँदै हिँडाउँछ नि होइन, हो त्यसको मतलब के हो? हामीले उनीहरूलाई निर्माण गरेका छौँ, उनीहरूको खुट्टा बलियो बनाउँदैछौँ होइन। त्यही भएर ताते मास भनेको के हो? निर्माण गर्नु। त्यसै गरी 3 नम्बरमा रहेको छ हाँसिरी मास। हाँसिरी मास भनेको के हो? दौडिनु। कस्तो भने हाँसिरी मास भनेको के हो भने हाँसी हाँसी के गर्नु पर्यो? बिहान बिहान मर्निङ वाक गर्नु पर्यो होइन। त्यही भएर हाँसिरी मास भनेको दौडिनु। जस्तै मिची ओ हाँसिरी मास भनेको के हो? सडकमा दौडिनु होइन। मिची भनेको सडक भइहाल्यो, ओ भनेको पार्टिकल, हाँसिरी मास भनेको दौडिनु। सडकमा दौडिनुलाई के भन्छ? मिची ओ हाँसिरी मास भनेर भन्छ। त्यसै गरी 4 नम्बरमा रहेको छ तोरी मास। तोरी मास भनेको हो? लिनु होइन। अब हामीले चाहिँ पहिला पहिला तोरी मास भनेको खिच्नु भनेर पढाएको थियो होइन। अब चाहिँ के हो? लिनु भनेर आयो होइन। यो चाहिँ खान्जीले देखाउँछ होइन। अब कस्तो हो भने फोटो लिनु अथवा फोटो खिच्नु उस्तै उस्तै सुनिँदैन त। मेरो एउटा फोटो खिचिदेऊ न भन्नु र मेरो एउटा फोटो लिदेऊ न भन्नु उस्तै उस्तै छैन त। त्यही भएर तोरी मास भनेको के हो? लिनु। जस्तै यासुमी ओ तोरी मास भनेको के हो? बिदा लिनु होइन। यासुमी भनेको बिदा भइहाल्यो, ओ भनेको पार्टिकल, तोरी मास भनेको के हो? लिनु। यासुमी ओ तोरी मास भनेको के हो? बिदा लिनु। त्यसै गरी 5 नम्बर रहेको छ मिए मास। मिए मास भनेको के हो? देखिन्छ होइन। पहिला हामीले पढाएको थियौँ मिमास भनेको के हो? हेर्नु भनेर पढाएको थियौँ होइन। अब चाहिँ मिए मास भनेको के हो? देखिन्छ होइन। जस्तै यामागा मिए मास भनेको के हो? पहाड देखिन्छ। पहाडलाई यामा भइहाल्यो, गा भनेको पार्टिकल भइहाल्यो, मिए मास भनेको देखिन्छ। यामागा मिए मास भनेको पहाड देखिन्छ। 6 नम्बरमा रहेको छ किकोए मास भनेको के हो? सुनिन्छ होइन। अब किकोलाई चाहिँ के सम्झिने? इको भनेर सम्झिने कि होइन। जस्तै हामी पहाडमा गएर होइन श्याम भन्यो भने के आउँछ? श्याम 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 आउँछ नि होइन। हो त्यो हामीले सुनिन्छ नि त होइन। हो त्यही भएर इकोए मासलाई के सम्झिने? किकोए मास भनेको सुनिन्छ भनेर सम्झिने। जस्तै ओतो गा किकोए मास भनेको आवाज सुनिन्छ। ओतो भनेको आवाज भइहाल्यो, गा भनेको पार्टिकल, किकोए मास भनेको सुनिन्छ। त्यसै गरी 7 नम्बर छ देखी मास भनेको बनाउन सकिन्छ अथवा पुरा गर्न सकिन्छ, के भन्छ? देखी मास भनेर भनिन्छ होइन। अब कस्तो नि तैँले त्यसलाई काम देखी, त्यसले बनाउन सक्छ अथवा त्यसले गर्न सक्छ भनेर भन्ने कि होइन। त्यही भएर देखी मास भनेको बनाउन सकिन्छ अथवा पुरा हुन्छ। जस्तै कौकौगा देखिमास भनेको विमानस्थल बनाउन सकिन्छ, के भन्छ? कौकौगा देखिमास भनेर भनिन्छ। त्यसै गरी 8 नम्बरमा छ हिराकी मास। हिराकी मास भनेको स्थापना गर्नु अथवा आयोजना गर्नु होइन। यसलाई चाहिँ कसरी सम्झिनु भने हिर्काइ हिर्काइ होइन। अस्ति जेनजीहरूले के गरे? शेरबहादुर देउवालाई हिर्काइ हिर्काइकन के गरे? आन्दोलन आयोजना गरे। त्यही भएर हिराकी मास भनेको स्थापना गर्नु, आयोजना गर्नु अथवा सञ्चालन गर्नु। जस्तै क्यौसो चुहो हिराकी मास भनेको कक्षा सञ्चालन गर्नुलाई के भन्छ? क्यौसो चुहो हिराकी मास भनेर भन्छ। त्यसै गरी हामीले लेसन 28मा हामीले 7वटा मासहरू पढेका थियौँ। तीमध्ये सुरुमा रहेको छ उरे मास। उरे मास भनेको बिक्री हुन्छ अथवा बेचिन्छलाई के भन्छ? उरे मास भन्छ होइन। पहिला हामीले पढेको थियौँ उरी मास। उरी मास भनेको नि बेचिन्छ नै भनेर पढेका थियौँ होइन। अहिले पनि उरे मास भनेको नि बेचिन्छ नै भनेर पढेको छ होइन। अब त्यो उरी मासमा चाहिँ ओ पार्टिकल लाग्छ, यसमा चाहिँ के लाग्छ? गा पार्टिकल लाग्छ है। त्यसकै 2 नम्बरमा छ ओदोरी मास भनेको के हो? नाच्नु होइन। अब नाच्नको लागि कहाँ जानु पर्यो? दोरीमा जानु पर्यो होइन। हो दोरीमा गएर के गर्ने? नाच्ने। त्यही भएर ओदोरी मास भनेको के हो? नाच्नु। 3 नम्बरमा छ खामी मास। खामी मास भनेको चपाउनु होइन। खालि त्यो मान्छेले चाहिँ चपाएको चपाइ गर्छ भनेर सम्झिनु कि होइन। चुइगम खालि चपाएको चपाइ गर्छ, त्यही भएर खामी मास भनेको चपाउनु। त्यसै गरी 4 नम्बरमा चाहिँ एराबी मास भनेको छनौट गर्नु अथवा छान्नुलाई के भन्छ? एराबी मास भन्छ होइन। जस्तै हामीले रविलाई सोध्यौँ कि होइन, ए रवि कसलाई छान्ने हो, कसलाई छनौट गर्ने हो भनेर सोध्ने कि होइन। त्यही भएर एराबी मास भनेको के हो? छान्नु, छनौट गर्नु। त्यसै गरी 5 नम्बरमा छ चिगाई मास होइन। चिगाई मास भनेको चाहिँ के हो? फरक छ होइन। अब नेपालीको र अमेरिकनको के हो? चिगाई फरक छ, त्यही भएर चिगाई मास भनेको के हो? फरक छ। अथवा यसलाई कसरी सम्झिने भने ची भनेको चितवनको गाई र सोलुखुम्बुको गाईमा फरक छ, त्यही भएर चिगाई मास भनेको फरक छ। त्यसै गरी 6 नम्बरमा छ खायोई मास भनेको के हो? आउजाउ गर्नुलाई के भन्छ? खायोई मास भन्छ होइन। अब कस्तो नि म त खाइवरी होइन, खाइवरिकन मात्रै आउजाउ गर्छु, त्यही भएर खायोई मास भनेको के हो? आउजाउ गर्नु। जस्तै दाइगाकुनी खायोई मास भनेको विद्यालय आउजाउ गर्छु भनेर भन्नको लागि के युज हुन्छ? दाइगाकुनी खायोई मास भनेर भनिन्छ। त्यसकै 7 नम्बरमा रहेको छ मेमोसिमास भनेको टिपोट गर्नु अथवा रिपोर्ट गर्नु होइन, लेख्नुलाई के भन्छ? मेमोसिमास भन्छ होइन। अब कस्तो नि मेमो भनेको मेमोरी, के गर्नु पर्यो? टिप्नु पर्यो अथवा लेख्नु पर्यो। त्यही भएर मेमोसिमास भनेको टिपोट गर्नु अथवा इम्पोर्टेन्ट कुरा हामीले नोटमा लेख्छ नि होइन, त्यसलाई के भन्छ? मेमोसिमास भन्छ है। त्यसै गरी हामीले लेसन 29मा हामीले 17वटा मासहरू पढेको थियौँ। तीमध्ये सुरुमा रहेको छ आकीमास। आकीमास भनेको के हो? खुल्ला हुनु होइन। यो चाहिँ कस्तो भने झ्याल ढोका के हो? खुल्ला हुनुलाई के भन्छ? आकीमास भनेर भन्छ होइन। जस्तै यसलाई कसरी सम्झिने भने तिमी राति आकी त्यही भएर पो झ्याल ढोका आफै खुल्नु भएछ होइन। के हो? झ्याल ढोका आफै खुल्नु भएछ, राति तिमी आकी रहेछौ। त्यही भएर आकीमास भनेको के हो? खुल्ला हुनु, झ्याल ढोका खुल्ला हुनु। जस्तै दोआगा आकीमास भनेको हो? ढोका खुल्छ। त्यसै गरी 2 नम्बर छ सिमारीमास भनेको बन्द हुनु होइन। अब कस्तो भने आफूलाई मनपर्ने हिमा होइन, हिमा मालिनी मनपर्ने मलाई चाहिँ उनीहरू आउँछन्, सीमा र रिमा आउँछन्, त्यही भएर के भयो? ढोका बन्द भयो होइन। त्यही भएर सिमारीमास भनेको के हो? बन्द हुनु। जस्तै दोआगा सिमारीमास भनेको ढोका बन्द हुन्छ। 3 नम्बरमा छ चुकीमास। चुकीमास भनेको जडान हुनु अथवा बल्नुलाई के भन्छ? चुकीमास भनेर भन्छ होइन। अब यसलाई चाहिँ कसरी सम्झिनु भने बत्ती जडान हुनबाट चुक्यो भने अथवा बत्ती बाल्न चुक्यो भने भुवन केसीले सिद्ध्याउँछ। त्यही भएर चुकीमास भनेको के हो? जडान हुनु अथवा बल्नु। जस्तै देन्कीगा चुकीमास भनेको के हो? बत्ती बल्छ। बत्ती बल्छलाई के भन्छ? देन्कीगा चुकीमास भनेर भन्छ। त्यसै गरी 4 नम्बरमा चाहिँ के मास भनेको के हो? निभ्नु होइन। अब हाम्रो विद्युत प्राधिकरणको पहिलाको हाकिम थियो नि केपी ओलीको सालो क्या होइन। हो, केपी ओलीको सालुले घुस लिए होइन। केपी ओलीको सालुले के लिए? घुस लिए। त्यही भएर बत्ती झ्याप झ्याप निभे। त्यही भएर के मास भनेको के हो? निभ्नु। जस्तै देन्कीगा के मास भनेको के हो? बत्ती निभ्छ। त्यसै गरी 5 नम्बरमा छ कोमी मास भनेको के हो? भिड हुनु। अब यसलाई चाहिँ कसरी सम्झिनु भने को मी को म अह भिडभाडमा जान्न म भनेर सम्झिने कि होइन। त्यही भएर कोमी मास भनेको के हो? भिडभाड हुनु। जस्तै मिचिगा कोमी मास भनेको के हो? सडक भिड हुन्छ। सडकमा के हुन्छ? भिडभाड हुन्छलाई के भन्नु पर्यो? मिचिगा कोमी मास भनेर भन्नु पर्यो। त्यसै गरी 6 नम्बरमा छ सुकी मास भनेको के हो? खाली हुनु होइन। अब हामीले इनार थियो होइन, इनारमा के हो? पानी सुक्यो, यसको मतलब के हो? पानी खाली भयो होइन। त्यही भएर सुकी मास भनेको के हो? खाली हुनु भनेर सम्झिनु होइन। जस्तै मिचिगा सुकी मास भनेको के हो? सडक खाली हुनुलाई के भन्छ? मिचिगा सुकी मास भनेर भन्छ। त्यसै गरी 7 नम्बरमा छ कोवारे मास। कोवारे मास भनेको के हो? बिग्रिनु होइन। अब कस्तो भने कोवारेलाई कसरी सम्झिनु भने अब कुमारी चाहिँ लेडिज भर्जन भयो होइन, केटा भर्जनलाई के भन्छ? कुमारीको कोवारे भन्छ होइन। त्यही भएर कोवारेहरू के गर्छन्? बिग्रिन्छन्। त्यही भएर कोवारे मास भनेको बिग्रिनु। जस्तै इसुगा कोवारे मास भनेको कुर्सी बिग्रिन्छ। कुर्सी बिग्रिन्छलाई के भन्छ? इसुगा कोवारे मास भनिन्छ। त्यसै गरी 8 नम्बर छ वारे मास। वारे मास भनेको फुट्नु होइन। कस्तो भने हामी पहिला पहिला सानोमा धेरै रिसायो भने होइन, हामीले गिलास फुटाउँथ्यौँ नि त होइन। अनि आमाले के भन्छ? वारे वाह, त पनि अब ठुलो भइस् होइन, गिलास फुटाउने भइस्, धम्की देखाउने भइस् भनेर भन्छन् नि होइन। त्यही भएर वारे मास भनेको फुट्नु। जस्तै कोप्पुगा वारे मास भनेको गिलास फुट्नुलाई के भन्छ? कोप्पुगा वारे मास भनेर भन्छ। त्यसै गरी 9 नम्बरमा छ ओरे मास। ओरे मास भनेको भाँचिनु होइन। अब हामीले छोरालाई पेन्सिल दिएको, लेख भनेर दिएको होइन, उसले के गर्यो? पेन्सिल भाँचिदियो होइन। अनि हामीले के भन्छ? अरे यो पनि भाँचिस् भनेर भन्छौँ नि होइन। त्यही भएर आरे मास भनेको भाँचिनु। त्यसै गरी 10 नम्बरमा छ याबुरे मास। याबुरे मास भनेको के हो? च्यातिनु होइन। अब च्यातिनुलाई के भन्छ? याबुरे मास भनेर भनिन्छ होइन। जस्तै के हो? खामीगा याबुरे मास भनेको के हो? कागज च्यातिन्छलाई के भन्छ? खामीगा याबुरे मास भनेर भनिन्छ। त्यसै गरी 11 नम्बरमा छ योगोरो मास भनेको के हो? फोहोर हुनुलाई के भन्छ? योगोरो मास भन्छ होइन। अब यसलाई चाहिँ कसरी सम्झिनु भने अघिसम्म त यो गोरो नै थियो होइन, अघिसम्म त के थियो? गोरो नै थियो, एक्कासी कसरी फोहोर भयो भनेर सम्झिनु कि होइन। त्यही भएर योगोरे मास भनेको फोहोर हुनु। जस्तै फुकुगा योगोरे मास भनेको लुगा फोहोर हुनुलाई के भन्छ? फुकुगा योगोरे मास भनेर भन्छ। त्यसै गरी 12 नम्बर छ चुकी मास। चुकी मास भनेको जोडिनु अथवा टाँसिनुलाई के भन्छ? चुकी मास भन्छ होइन। अब चुकी भनेको के? चुम्बक सम्झिनु होइन। चुम्बकले चाहिँ के गर्छ? किलालाई जोडिन्छ होइन, अथवा टाँसिन्छ नि त होइन। त्यही भएर चुकी मास भनेको के हो? जोडिनु अथवा टाँसिनु। जस्तै पोकेतो गा चुकी मास भनेको के हो? पकेट टाँसिनु। त्यसै गरी 13 नम्बरमा छ हाजुरे मास। हाजुरे मास भनेको के हो? निक्लिनु अथवा छुट्नुलाई के भन्छ? हाजुरे मास भन्छ होइन। हाम्रो गाउँतिरको विद्यालयहरू छैन, तिनीहरूमा चाहिँ के गर्छ? शिक्षक आउँछ, हाजिर गर्छ, निस्किन्छ। के गर्छ? शिक्षक आउँछ, हाजिर गर्छ, निस्किन्छ। त्यही भएर हाजुरे मास भनेको के हो? निस्किनु अथवा छुट्नु। जस्तै बोतोनगा हाजुरे मास भनेको के हो? बटन छुट्नुलाई के भन्छ? बोतोनगा हाजुरे मास भनेर भन्छ। त्यसै गरी 14 नम्बरमा छ तोमारी मास। तोमारी मास भनेको के हो? रोकिनु होइन। अब यसलाई कसरी सम्झिनु भने तँ यहीँ रोकी होइन, त के हो? तँ यहीँ रोकी नत्र म तँलाई मारिदिन्छु। त्यही भएर तोमारी मास भनेको के हो? रोकिनु। जस्तै एरेबेतागा तोमारी मास भनेको के हो? लिफ्ट रोकिन्छलाई के भन्छ? एरेबेतागा तोमारी मास भनेर भन्छ।
त्यसै गरी 15 नम्बर छ माची गाए मास भनेको हो गल्ती गर्नु। गल्ती गर्नुलाई के भन्छ? माची गाए मास भन्छ हैन। अब कस्तो नि हामीलाई गीत मन पर्दैन थियो हैन, कसैले गीत गाइदियो अनि हामीले के भन्छ? माचिस गीत गाउने गल्ती गर्छस् भनेर भन्छ क्या। त्यही भएर माची गाए मास भनेको गल्ती गर्नु। त्यसै गरी 16 नम्बर छ ओतो सिमास भनेको खसाल्नु हैन। अब यसलाई चाहिँ कसरी सम्झिनु नि, ओ त्यो भनेको के हो? ओ त्यो सीमा, सीमा भनेको केटीको नाम हो नि त हैन। ओ त्यो सीमालाई खसाल भनेर भने क्या, त्यही भएर ओतो सीमास भनेको खसाल्नु। 17 नम्बर छ खाखारी मास भनेको लक हुनु अथवा बन्द हुनुलाई के भन्छ? खाखारी मास भन्छ हैन। अब कस्तो नि केही समयपछि त जेलमा गइहाल्छस्, त्यही भएर के गर्ने? टन्न खा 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 एकछिनपछि त बन्द भइहाल्छस् भनेर भन्ने क्या। त्यही भएर खाखारी मास भनेको बन्द हुनु अथवा लक हुनु। त्यसै गरी हामीले लेसन 30 मा हामीले 16वटा मास पढेको थियौँ, तीमध्ये सुरुमा रहेको छ हारी मास। हारी मास भनेको टाँस्नु अथवा चिप्काउनुलाई के भन्छ? हारी मास भन्छ हैन। अब यसलाई चाहिँ कसरी सम्झिने नि, जो हार्छ त्यसको फोटो के हो? भित्ता भित्तामा टाँस्ने, त्यही भएर हारी मास भनेको हो टाँस्नु अथवा चिप्काउनु। 2 नम्बरमा छ खाके मास भनेको हो टाङ्नु अथवा झुन्ड्याउनुलाई के भन्छ? खाके मास भन्छ हैन। त्यो मान्छेले मेरो पैसा खाके झुन्डेर मऱ्यो यार भनेर सम्झिने क्या। के सम्झिने? त्यो मान्छेले मेरो पैसा खाके टाङ्गेर मऱ्यो अथवा झुन्डेर मऱ्यो, त्यही भएर खाके मास भनेको हो टाँस्नु अथवा झुन्डिनु। 3 नम्बरमा छ खाजारी मास। खाजारी मास भनेको सजाउनु हैन। अब घरमा ज्वाइँ चेलाहरू आयो भने के गर्छन्? खाजा चाहिँ कस्तो मजाले सजाउँछन् नि हैन, त्यही भएर खाजारी मास भनेको सजाउनु। 4 नम्बरमा रहेको छ नाराबे मास। नाराबे मास भनेको क्रममा राख्नु। अब कस्तो नि नारा लगाउनु पर्यो हैन, मान्छे छन् जम्मा 20 जना, अब तिनीहरूलाई चाहिँ अब धेरै देखाउनु पर्यो नि त हैन, त्यही भएर नारा लगाउनुलाई के गर्ने? क्रममा मिलाएर राख्ने, त्यही भएर नाराबे मास भनेको क्रममा राख्नु। 5 नम्बर रहेको छ उये मास। उये मास भनेको रोप्नु है। 6 नम्बर रहेको छ मोदोसी मास भनेको फिर्ता राख्नु हैन। अब कस्तो नि बिना सिद्धिमा मलाई दोष लागेको छैन हैन, अब मैले के भन्नु पर्यो? यदि म दोषी हो भने सामान फिर्ता राख्नु, यदि म होइन भने मेरो सामान दिनु भनेर सम्झिने कि हैन, त्यही भएर मोदोसी मास भनेको फिर्ता राख्नु। त्यसै गरी 7 नम्बर छ मातोमे मास भनेको जम्मा गर्नु अथवा संक्षेप गर्नुलाई के भन्छ? मातोमे मास भन्छ हैन। अब के छ भने मा भनेको के हो? आमा। आमा काम के हो? जम्मा गर्ने अथवा राम्रोसँग मिलाएर राख्ने हो नि त हैन, त्यही भएर मातोमे मास भनेको जम्मा गर्नु अथवा संक्षेप गर्नु। त्यसै गरी 8 नम्बरमा रहेको छ खाता जुके मास। खाता जुके मास भनेको सफा गर्नु अथवा व्यवस्थित गर्नुलाई के भन्छ? खाता जुके मास भनेर भन्छ हैन। अब कस्तो नि खातालाई चाहिँ के गर्नुपर्छ? सफा गरेर राख्नुपर्छ अथवा व्यवस्थित तरिकाले राख्नुपर्छ है, त्यही भएर खाता जुके मास भनेको सफा गर्नु अथवा व्यवस्थित गर्नु। त्यसै गरी 9 नम्बरमा छ सिमाई मास भनेको उचित ठाउँमा राख्नु हैन। अरू सबै त त्यस्तै हो, सीमाले चाहिँ के गर्छ? उचित ठाउँमा राख्छ, त्यही भएर सिमाई मास भनेको उचित ठाउँमा राख्नु। त्यसै गरी 10 नम्बरमा छ किमे मास। किमे मास भनेको निर्णय गर्नु हैन। जहाँ पनि किलमेलको कुरा आउँछ हैन, त्यहाँ चाहिँ कमिसनको कुरा आइहाल्छ नि त हैन। हो, त्यही भएर किलमेल गर्न को जाने भनेर निर्णय गर्नु पर्यो, त्यही भएर किमे मास भनेको निर्णय गर्नु। 11 नम्बरमा छ सी रासे मास भनेको जानकारी दिनु हैन। अब कस्तो नि सी भनेको शिव, शिव भनेको हनुमान हैन त हो। हनुमान र रामले के गरे? अब हामी रावण मार्न गइरहेका छौँ भनेर जानकारी दिए, त्यही भएर सी रासे मास भनेको जानकारी दिनु। त्यसै गरी 12 नम्बरमा छ सौदान्सी मास भनेको सल्लाह लिनु अथवा छलफल गर्नुलाई के भन्छ? सौदान्सी मास भन्छ हैन। अब यो चाहिँ कस्तो भने दान के हो? दान गर्ने बेलामा के गर्नु पर्यो? सल्लाह लिनु पर्यो अथवा छलफल गर्नु पर्यो, त्यही भएर सौदान्सी मास भनेको सल्लाह लिनु अथवा छलफल गर्नु। त्यसै गरी 13 नम्बरमा छ यौस्यौसी मास भनेको पाठको तयारी गर्नुलाई के भन्छ? यौस्यौसी मास भनेर भन्छ है। त्यसै गरी 14 नम्बरमा छ फुकुस्यौसी मास भनेको पाठ दोहोऱ्याउनुलाई के भन्छ? फुकुस्यौसी मास भनेर भन्छ। 15 नम्बरमा हेर्छ सोनो मामाने सिमास भनेको जस्तो छ त्यस्तै छोड्नुलाई के भन्छ? सोनो मामाने सिमास भनेर भन्छ हैन। अब कस्तो नि मामा चाहिँ कंस जस्तै लास्टै अल्छी थियो कि हैन, जुन सामान जहाँ भयो त्यहीँ छोडिदिने खाले थियो कि हैन, त्यही भएर सोनो मामाने सिमास भनेको जस्तो छ त्यस्तै छोड्नु। त्यसै गरी 16 नम्बरमा छ मेगा सामे मास भनेको निन्द्राबाट उठ्नुलाई के भन्छ? मेगा सामे मास भन्छ हैन। मे भनेको आँखा भइहाल्यो हैन, अब गा भनेको गीत गाउनु लागि, आँखाले गीत गाउनु लाग्यो, त्यही भएर के गर्नु पर्यो? निन्द्राबाट उठ्नु पर्यो भनेर सम्झिनु होला। लेसन 31 मा 11वटा मासहरू पढेका थियौँ हामीले, तीमध्ये सुरुमा रहेको छ हाजिमारी मास भनेको सुरु हुन्छ अथवा सुरु गर्नुलाई के भन्छ? हाजिमारी मास भन्छ है। अब यसलाई चाहिँ कसरी सम्झिनु भने हाजिमे मासिते भनेर हामीले पढेका थियौँ हैन, हो त्यो भनेको हामीले के हो? सुरुमा भेट्दाखेरि अभिवादन गर्ने शब्द हैन, हो त्यहीँबाट आएको हाजिमारी मास भनेको सुरु हुन्छ अथवा सुरु गर्नु। जस्तै सिक्कीगा हाजिमारी मास भनेको समारोह सुरु हुन्छ, समारोह सुरु हुन्छलाई के भन्छ? सिक्कीगा हाजिमारी मास भनेर भन्छ। त्यसै गरी 2 नम्बरमा हेर्छ चुदुके मास भनेको जारी राख्छु अथवा निरन्तर गर्छुलाई के भन्छ? चुदुके मास भन्छ हैन। अब यसलाई चाहिँ कसरी सम्झिने भने हाम्रो तराईमा एउटा भाषा छ कि हैन, चोत के भन्छ कि हैन, हो, त्यो चोद्ने काम चाहिँ के गर्नुपर्छ? कन्टिन्यू गर्नुपर्छ, जारी राख्नुपर्छ अथवा निरन्तर गर्नुपर्छ। त्यही भएर चुदुके मास भनेको जारी राख्नु अथवा निरन्तर गर्नु। 3 नम्बरमा छ मिचुके मास भनेको फेला पार्नु अथवा भेटाउनुलाई के भन्छ? मिचुके मास भन्छ हैन। मी भनेको म, चुके भनेको के हो? चुक्नु भनेको म चाहिँ भेटाउन अथवा फेला पार्न के भयो? चुके हैन। मी चुके भनेको म चुके के हैन। त्यही भएर मिचुके मास भनेको के हो? फेला पार्नु अथवा भेटाउनु। त्यसै गरी 4 नम्बरमा छ उके मास भनेको के हो? दिन्छ हैन। अब दुईजना मिल्ने साथी बीच हैन उनीहरूको साङ्केतिक भाषा बुझ्छन् क्या एकअर्काले हैन। अनि उके भन्ने बित्तिकै के गर्छन्? दिन्छन् हैन। त्यही भएर उके मास भनेको के हो? दिन्छ। जस्तै सिकेन ओ उके मास भनेको के हो? परीक्षा दिनु। परीक्षा दिनुलाई के भन्छ? सिकेन ओ उके मास भनेर भन्छ। त्यसै गरी 5 नम्बरमा रहेको छ न्यु गाकुसी मास भनेको के हो? भर्ना हुनुलाई के भन्छ? न्यु गाकुसी मास भन्छ हैन। अब न्यु भनेको नयाँ, गाकुसी भनेको के हो? विद्यार्थी। अब नयाँ विद्यार्थी भएपछि के गर्नुपर्छ? भर्ना गर्नुपर्छ। त्यही भएर न्यु गाकुसी मास भनेको के हो? भर्ना हुनु स्कुल वा कलेजमा। त्यसै गरी 6 नम्बरमा रहेको छ सोचुग्यौ सिमास भनेको स्नातक हुनु। स्नातक हुनुलाई के भन्छ? सोचुग्यौ सिमास भनेर भन्छ। त्यसै गरी 7 नम्बरमा रहेको छ स्यु सेकी सिमास भनेको उपस्थित हुनु अथवा सहभागी हुनुलाई के भन्छ? स्यु सेकी सिमास भन्छ हैन। अब यसलाई चाहिँ कसरी सम्झिनु भने स्युको ठाउँमा के सम्झिने? जिउ भनेर सम्झिनु। जिउ सेक्नको लागि के गर्नुपर्छ? उपस्थित हुनुपर्छ अथवा सहभागी हुनुपर्छ। त्यही भएर स्यु सेकी सिमास भनेको के हो? उपस्थित हुनु अथवा सहभागी हुनु। त्यसै गरी 8 नम्बरमा रहेको छ क्यु केही सिमास भनेको के हो? आराम गर्नु अथवा विश्राम गर्नुलाई के भन्छ? क्यु केही सिमास भनेर भन्छ हैन। अब क्यु भनेको के हो? किन, केही भनेको केही, किन केही भन्नु छ भनेर भन्दा अर्कोले के भन्छ? अँ, विश्राम लिनु छ अथवा आराम गर्नु छ भनेर भन्छ। त्यही भएर क्यु केही सिमास भनेको के हो? विश्राम लिनु अथवा आराम गर्नु। त्यसै गरी 9 नम्बरमा रहेको छ नोकोरी मास भनेको के हो? छुटिन्छ अथवा बाँकी रहन्छलाई के भन्छ? नोकोरी मास भन्छ हैन। अब नोकोरी भनेको के हो? जागिर हो नि त हैन। हो, जागिर चाहिँ के छ? छुटिन्छ, ढिलो गयो भने छुटिन्छ अथवा अलिकति बाँकी पनि रहन्छ। त्यही भएर नोकोरी मास भनेको के हो? छुटिन्छ अथवा बाँकी रहन्छ। त्यसै गरी 10 नम्बर रहेको छ तोजी मास भनेको के हो? बन्द गर्नु अथवा बन्द हुनुलाई के भन्छ? तोजी मास भन्छ हैन। अब यसलाई चाहिँ कसरी सम्झिने भने रोजी के हो? रोजी रोजीकन सामान किन्न गएको, पसल त बन्द भइसकेछ। त्यही भएर तोजी मास भनेको के हो? बन्द गर्नु अथवा बन्द हुनु। 11 नम्बरमा रहेको छ आचुमारी मास भनेको के हो? भेला हुनु अथवा जम्मा गर्नुलाई के भन्छ? आचुमारी मास भन्छ हैन। अब यसलाई कसरी सम्झिनु भने आ चुमा भनेको चुम्मा हैन, रिमा भनेको रिमालाई, आ चुम्मा रिमालाई खाना पाउँछ मात्रै के भनेको थिएँ? मान्छेहरूको भेला भए, मान्छेहरू जम्मा भए। त्यही भएर आचुमारी मास भनेको के हो? भेला हुनु अथवा जम्मा हुनु। त्यसै गरी हामीले लेसन 32 मा हामीले 20 वटा मासहरू पढेका थियौँ। तीमध्ये सुरुमा रहेको छ उन्दौसी मास भनेको के हो? व्यायाम गर्नु अथवा कसरत गर्नुलाई के भन्छ? उन्दौसी मास भनेर भन्छ हैन। अब हामीले एक्सर्साइज गर्ने बेला अथवा जिम गर्ने बेलामा हैन वेटहरू त्यो रडमा उन्नुपर्छ नि त हैन। हो, त्यही भएर उन्दौसी मास भनेको के हो? व्यायाम गर्नु अथवा कसरत गर्नु। त्यसै गरी 2 नम्बरमा रहेको छ सेइकौ सिमास भनेको के हो? सफल हुनुलाई के भन्छ? सेइकौ सिमास भनेर भन्छ हैन। अब सेइ भनेको के हो? भन्नु, कौसी भनेको के हो? कौसी हैन। कौसी भनेको छत होइन त। हो, सफल मान्छेहरू चाहिँ छतमा गएर भन्छन् रे के, त्यही भएर सेइकौ सिमास भनेको के हो? सफल हुनु। त्यसै गरी 3 नम्बरमा रहेको छ सिप्पाई सिमास भनेको के हो? असफल हुनु हैन। अब के हो? सिप्पाई भनेको के हो? सिपाही हैन। सिपाहीहरू चाहिँ असफल हुन्छ नि त हैन। उनीहरू सफल भएको भए त लप्टन क्याप्टेन भइहाल्थ्यो नि हैन। त्यही भएर सिप्पाई सिमास भनेको के हो? असफल हुनु। जस्तै सिकेन्नी सिप्पाई सिमास भनेको के हो? परीक्षामा असफल हुनु। त्यसै गरी 4 नम्बरमा छ गौ काकु सिमास भनेको के हो? पारित हुनु अथवा पास हुनुलाई के भन्छ? गौ काकु सिमास भनेर भन्छ हैन। अब गौ भनेको के हो? गौ भनेको जानु हो नि त। गौ भनेको जानु। अब परीक्षामा पास भएपछि अथवा पारित भइसकेपछि किन बस्नु पऱ्यो नि त हैन, जानु पऱ्यो नि त। त्यही भएर गौ काकुसिमास भनेको के हो? पारित हुनु अथवा पास हुनु। जस्तै सिकेन्नी गौ काकुसिमास भनेको के हो? परीक्षामा उत्तीर्ण हुनु अथवा परीक्षामा पास हुनु। त्यसै गरी 5 नम्बरमा रहेको छ मोदोरी मास भनेको के हो? फर्किन्छु हैन। मलाई त तिमी कस्तो राम्रो लाग्यो, म त दोरी दोरीकन फर्किन्छु। त्यही भएर मोदोरी मास भनेको के हो? फर्किन्छु। त्यसै गरी 6 नम्बरमा रहेको छ यामी मास भनेको के हो? रोकिन्छुलाई के भन्छ? यामी मास भन्छ हैन। अब यामीको ठाउँमा के सम्झिने? दामी सम्झिने। दामी केटी देखियो भने के गर्छु म? रोकिन्छु। त्यही भएर यामी मास भनेको के हो? रोकिन्छु। जस्तै आमे गा यामी मास भनेको के हो? परिरहेको पानी रोकिन्छ। आमे भनेको पानी भइहाल्यो, गा भनेको पार्टिकल भइहाल्यो, यामी मास भनेको के हो? रोकिन्छ। त्यही भएर आमे गा यामी मास भनेको परिरहेको पानी रोकिन्छ। त्यसै गरी 7 नम्बर रहेको छ हारे मास भनेको के हो? घाम लाग्नु अथवा मौसम सफा हुनुलाई के भन्छ? हारे मास भन्छ हैन। अब पानी परेको भए चाहिँ हामीले जित्थ्यौँ हैन, त्यो दिन के भयो? घाम लाग्यो अथवा मौसम सफा भयो, खेल भयो हैन। खेलमा हामी के गर्यौँ? हार्यौँ। त्यही भएर हारे मास भनेको के हो? घाम लाग्नु अथवा मौसम सफा हुनु। त्यसै गरी 8 नम्बरमा रहेको छ कुमोरी मास भनेको के हो? बादल लाग्नु हैन। अब हामीले बादल लाग्यो भने के हुन्छ? आकाश कालो हुन्छ, पानी पर्छ हैन। हामीलाई त अब आकाश कालो भएपछि त केही पनि देखिँदैन नि हैन। अनि हामीले के भन्छ? को मर्यो, को मर्यो भनेर भन्छ नि हैन। त्यही भएर कुमोरी मास भनेको के हो? बादल लाग्नु। त्यसै गरी 9 नम्बरमा रहेको छ फुकी मास भनेको के हो? चल्नु हैन। फु गर्दाखेरि के हुन्छ? चल्यो नि त, हावा चल्यो नि त, त्यही भएर फुकी मास भनेको के हो? चल्नु। जस्तै खाजेगा फुकी मास भनेको के हो? हावा चल्नु। त्यसै गरी 10 नम्बर रहेको छ नावरी मास भनेको के हो? निको हुनु अथवा ठिक हुनुलाई के भन्छ? नावरी मास भन्छ हैन। अब यसलाई कसरी सम्झिने नि, एउटा साथीलाई चाहिँ खतरा ज्वरो आएको थियो हैन, उसले औषधि पनि खाएन, सिरक पनि के हो नओडी ओडी, के हो सिरक पनि नओडी ओडी, औषधि पनि नखाई नखाई रोग निको पार्यो। त्यही भएर नावरी मास भनेको निको हुनु अथवा ठिक हुनु। जस्तै बेउकीगा नावरी मास भनेको रोग निको हुनुलाई के भन्छ? बेउकीगा नावरी मास भन्छ। त्यसै गरी बिग्रेको सामान निको हुनुलाई के भन्छ? कोस्यौगा नावरी मास भनेर भन्छ। त्यसै गरी 11 नम्बरमा रहेको छ चुदुकी मास भनेको हो कन्टिन्यू अथवा लगातार हैन। अब फरास खेल्न बसेको हैन, यसो तास बाँड्छन् केटाहरूले हैन, यसो तास तान्यो चुम्यो हैन, आफूलाई जहिले पनि दुखी आउने, के आउने? तास चुम्यो दुखी आउँछ, कन्टिन्यू आउँछ कि फेरि त्यो पनि लगातार आउँछ। त्यही भएर चुदुकी मास भनेको के हो? कन्टिन्यू अथवा लगातार। जस्तै नेचुगा चुदुकी मास भनेको के हो? कन्टिन्यू ज्वरो आउनु। त्यसै गरी 12 नम्बर रहेको छ हिकी मास भनेको के हो? लाग्नु हैन। अब हिक हिक आएपछि हैन पक्कै नै त्यो मान्छेलाई तिर्खा लाग्यो भन्ने सम्झिन्छ नि हामीले हैन, त्यही भएर हिकी मास भनेको के हो? लाग्नु। जस्तै खाजे ओ हिकी मास भनेको के हो? रुगा लाग्नु। त्यसै गरी 13 नम्बरमा रहेको छ हियासी मास भनेको के हो? चिसो पार्नु अथवा चिसो बनाउनुलाई के भन्छ? हियासी मास भन्छ हैन। पुस माघको जाडोमा हैन कसैले एक जग पानी खनाएर चिसो पारिदियो अथवा चिसो बनाइदियो भने हामी के भन्छ? हिया भन्छ नि हैन। त्यही भएर हियासी मास भनेको के हो? चिसो पार्नु अथवा चिसो बनाउनु। त्यसै गरी 14 नम्बरमा रहेको छ याकेदो ओसी मास भनेको के हो? पोलिनु अथवा जलेर चोटपटक लाग्नुलाई के भन्छ? याकेदो ओसी मास भनेर भन्छ हैन। त्यसै गरी 15 नम्बरमा रहेको छ केगा ओसी मास भनेको के हो? घाउ लाग्नुलाई के भन्छ? केगा ओसी मास भनेर भन्छ। केगा भनेको घाउ भइहाल्यो, ओ भनेको पार्टिकल, सिमास भनेको के हो? लाग्नु। त्यसै गरी सेकी भनेको खोकी, गा भनेको पार्टिकल, सिमास भनेको लाग्नु। खोकी लाग्नुलाई के भन्छ? सेकी गा सिमास भनेर भन्छ। त्यसै गरी 17 नम्बरमा रहेको छ मुरी ओसिमास भनेको के हो? क्षमताभन्दा बढी काम गर्नु अथवा सकि नसकी काम गर्नुलाई के भन्छ? मुरी ओसिमास भनेर भन्छ हैन। अब एक पाथी धान फलाउने ठाउँमा हैन हामीले सके नसकी काम गरेर के गर्यौँ? एक मुरी धान फलायौँ। त्यही भएर मुरी ओसिमास भनेको के हो? क्षमताभन्दा बेसी काम गर्नु अथवा सकि नसकी काम गर्नु। त्यसै 18 नम्बरमा रहेको छ युक्कुरी सिमास भनेको के हो? बिस्तारै गर्नुलाई के भन्छ? युक्कुरी सिमास भनेर भन्छ हैन। अब यसलाई कसरी सम्झिने भने यो कुरी, कुरी भनेको के हो? कुरी कुरी भनेको के हो? हो त्यही हो नि त हैन। हो यहाँ हो कुरी कुरी गर्ने चिज दुखिसक्यो, बिस्तारै गर्नुहोस् न भनेर भन्ने क्या। त्यही भएर यो कुरी सिमास भनेको हो बिस्तारै गर्नु। त्यसै गरी 19 नम्बरमा रहेको छ कुमारी मास भनेको हो सङ्कटमा पर्नु अथवा समस्या पर्नु अथवा पीर चिन्ता हुनुलाई के भन्छ? कुमारी मास भन्छ हैन। अब कुमारी भनेको के हो? भर्जिन हैन। भर्जिन मान्छेलाई के हुन्छ? सङ्कट पर्छ अथवा समस्या पर्छ, किनकि उसलाई भर्जिन जोगाउन गाह्रो हुन्छ। त्यही भएर कुमारी मास भनेको हो समस्या पर्नु, सङ्कट पर्नु अथवा पीर चिन्ता पर्नु। त्यसै गरी 20 नम्बरमा रहेको छ आत्तारी मास भनेको के हो? जित्नु अथवा पर्नुलाई के भन्छ? आत्तारी मास भन्छ हैन। अब यसलाई कसरी सम्झिने नि, आ भनेको आज, ता भनेको तानेर, रिमालाई के गर्नुपर्छ? जित्नु पर्छ। त्यही भएर आत्तारी मास भनेको जित्नु अथवा पर्नु। जस्तै ताराकुजीगा आत्तारी मास भनेको हो लट्री जित्नु अथवा लट्री पर्नु। ताराकुजी भनेको चाहिँ के हो? लट्री भनेको पार्टिकल, आत्तारी मास भनेको हो जित्नु। त्यसै गरी हामीले लेसन 33 अन्तर्गत हामीले 13वटा मासहरू पढेका थियौँ। तीमध्ये सुरुमा रहेको छ निगे मास भनेको हो भाग्नु। त्यसै गरी हाम्रो 2 नम्बर रहेको छ सावागी मास भनेको हो हल्ला गर्नु हैन। बाहुनको छोराले सावा गिलास मात्रै दारू खायो भने के गर्छ? हल्ला गर्छ। त्यही भएर सावागी मास भनेको हो हल्ला गर्नु। त्यसै गरी 3 नम्बरमा छ आकिरामे मास भनेको के हो? हार मान्नु अथवा हार खानुलाई के भन्छ? आकिरामे मास भन्छ हैन। अब यसलाई कसरी सम्झिने भने भगवान राम र रावणको झगडा पर्यो हैन, त्यसमा के भयो? राम हार्नु भयो हैन। अनि भगवान शिवले के भन्नुहुन्छ? आची रामे हारेको रावणसँग भनेर भन्नुहुन्छ क्या। त्यही भएर आकी रामे मास भनेको के हो? हार मान्नु अथवा हार खानु। त्यसै गरी 4 नम्बरमा छ नागे मास भनेको के हो? फ्याँक्नु हैन। अब छ नि रावणले लक्ष्मण रेखा हैन, रावणले लक्ष्मण रेखा नाग्न मात्रै के लाथे, लक्ष्मणले टिपेर फ्याँकिदिनु भयो। त्यही भएर नागे मास भनेको के हो? फ्याँक्नु। त्यसै गरी 5 नम्बरमा रहेको छ मामोरी मास भनेको के हो? पालना गर्नुलाई के भन्छ? मामोरी मास भन्छ हैन। अब सबै रुल्स एन्ड रेगुलेसनहरू मेमोरीमा राख है, पालना गर्नुपर्छ भनेर सम्झिने क्या। त्यही भएर मामोरी मास भनेको के हो? पालना गर्नु। त्यसै गरी 6 नम्बरमा रहेको छ आगे मास भनेको के हो? बढ्नुलाई के भन्छ? आगे मास भन्छ हैन। अब आगे भनेको के हो? अगाडि, अगाडि भन्ने बित्तिकै बढ्नुपर्छ हैन। अथवा आ भनेको अग्लो, अग्लो भनेको के हो? ठुलो हैन, हो त्यो भनेको के हो? बढेको। त्यही भएर आगे मास भनेको बढ्नु। सागे मास भनेको घट्नु अथवा घटाउनु हैन। सा भनेको के हो? सानो। त्यही भएर सागे मास भनेको के हो? घट्नु अथवा घटाउनु। त्यसै गरी 8 नम्बरमा छ चुताए मास भनेको के हो? सुनाउनु, बताउनु अथवा भनिदिनुलाई के भन्छ? चुताए मास भन्छ हैन। अब के हो त? चुतिया मान्छेहरूको काम के हुन्छ? एउटा कुरा अरूलाई लगाइदिने, भनिदिने, बताउने त हुन्छ नि हैन। त्यही भएर चुताए मास भनेको सुनाउनु, बताउनु अथवा भनिदिनु। त्यसै गरी 9 नम्बरमा छ च्यु इसिमास भनेको के हो? सावधान हुनु अथवा होसियार हुनुलाई के भन्छ? च्यु इसिमास भनेर भन्छ हैन। अब कुम्भकर्ण छैन, कुम्भकर्णलाई चाहिँ के हो? गेट पालेको काम दिएको हैन। अनि रावणले के भन्छ? अब आँखा च्यु इ गर्ला सी भनेको के हो? हेर्नु हैन, राम्रोसँग हेर्ने, होसियार हुने, सावधान हुने भनेर भन्छ क्या। त्यही भएर च्यु इसिमास भनेको के हो? सावधान हुनु अथवा होसियार हुनु। जस्तै कुरुमानी च्यु इसिमास भनेको के हो? कारबाट सावधान रहनु होला अथवा कारबाट होसियार रहनु होला। त्यसै गरी 10 नम्बर छ हाजुसिमास भनेको के हो? नहुनु, छुट्नु, उपस्थित नहुनु अथवा टाढा जानुलाई के भन्छ? हाजुसिमास भनेर भन्छ हैन। अब हाम्रो ऋषि धमला छैन, मिस्टर काजु, उसलाई काजु भएन हैन, उसलाई काजु नहुँदा अथवा उसले काजु खान छुट्दा उसलाई के हुन्छ? उसलाई गाह्रो हुन्छ। त्यही भएर हाजुसिमास भनेको नहुनु, छुट्नु, उपस्थित नहुनु अथवा टाढा जानु। जस्तै सेकियो हाजुसिमास भनेको आफ्नो डेस्कबाट टाढा जानु। त्यसै गरी 11 नम्बरमा छ उची मास भनेको पठाउनु हैन। उची भनेको के? उची भनेको घर हैन। घर भन्ने बित्तिकै के गर्नुपर्छ? पठाउनु पर्छ। त्यही भएर उची मास भनेको पठाउनु। त्यसै गरी 12 नम्बरमा छ नाकु नारी मास भनेको के हो? मर्नु अथवा स्वर्गमा बास हुनु हैन। अब यसलाई चाहिँ कसरी सम्झिने भने नाकु भनेको नाक भनेर सम्झिने, नारी भनेको केटी हैन। केटीले चाहिँ नाकमा हानेर के गर्दी? मान्छेलाई मार्दी। त्यही भएर नाकु नारी मास भनेको मर्नु अथवा स्वर्गमा बास हुनु। त्यसै गरी 13 नम्बरमा छ रेउसिमास भनेको के हो? प्रयोग गर्नुलाई के भन्छ? रेउसिमास भन्छ हैन। अब एउटा साथीले के भन्छ? मसँग पुरानो सामानहरू धेरै छ, के गर्ने होला भनेर भन्छ। अर्कोले के भन्छ? ल्याउ न ल्याउ हैन, के हो त? ल्याउ न ल्याउ, म प्रयोग गरिदिइहाल्छु नि भनेर भन्छ। त्यही भएर रेउसिमास भनेको के हो? प्रयोग गर्नु। त्यसै गरी हामीले लेसन 34 मा हामीले 13वटा मासहरू पढेका थियौँ। तीमध्ये सुरुमा रहेको छ मिगारी मास भनेको के हो? माझ्नु, रगड्नु अथवा पोलिस गर्नुलाई के भन्छ? मिगारी मास भनेर भन्छ हैन। मी भनेको म, गाकी भनेको गाउन हैन। म गाउन आँटे, मेरो दाँत गनाउँछ, त्यही भएर दाँत माझ्नु पर्छ। त्यही भएर मिगाकी मास भनेको माझ्नु, रगड्नु अथवा पोलिस गर्नु। जस्तै हा हो मिगाकी मास भनेको दाँत माझ्नु। 2 नम्बरमा छ कुमी ताते मास भनेको जोड्नु, इकट्ठा गर्नु, जम्मा गर्नुलाई के भन्छ? कुमी ताते मास भनेर भन्छ हैन। हाम्रो महेश बस्नेत छैन, केपी ओलीको जेठो छोरो, उसले के भन्छ? ए केटा हो, यसो कुरो मिलाऊ न हैन, यसो कुरो मिलाऊ न, एक मान्छेहरू इकट्ठा गर, मान्छेहरू जम्मा गर, जुलुस गर्न जानु पर्यो भनेर भन्छ क्या। त्यही भएर कुमी ताते मास भनेको जोड्नु अथवा इकट्ठा गर्नु। त्यसै गरी 3 नम्बरमा छ ओरी मास भनेको मोड्नु, भाँच्नु अथवा फोल्ड गर्नुलाई के भन्छ? ओरी मास भन्छ हैन। ओहो, रिमाको कम्मर त कस्तो मोडिन्छ, कस्तो भाँचिन्छ, कस्तो पट्टिन्छ भनेर सम्झिने क्या। त्यही भएर ओरी मास भनेको मोड्नु, भाँच्नु अथवा फोल्ड गर्नु। त्यसै गरी 4 नम्बरमा छ कि गा चुकी मास भनेको ध्यान दिनु, थाहा पाउनु अथवा होसियार हुनुलाई के भन्छ? कि गा चुकी मास भनेर भन्छ हैन। कि गा नत्र ध्यान दिएर सुन, के हो त? कि गा कि ध्यान दिएर सुन। त्यही भएर कि गा चुकी मास भनेको के हो? ध्यान पुग्नु, थाहा पाउनु अथवा होसियार हुनु। जस्तै वासुरे मोनोनी कि गा चुकी मास भनेको बिर्सेको सामान थाहा पाउनु अथवा बिर्सेको सामान सम्झिनुलाई के भन्छ? वासुरे मोनोनी कि गा चुकी मास भनेर भन्छ। त्यसै गरी 5 नम्बरमा छ चुके मास भनेको के हो? हाल्नु अथवा मा राख्नुलाई के भन्छ? चुके मास भनेर भन्छ हैन। चुस्स के हो त? चुके मास भनेको चुस्स हाल्नुहोस् न भनेर सम्झिने क्या। त्यही भएर चुके मास भनेको के हो? हाल्नु अथवा मा राख्नु। जस्तै सेयु चुके मास भनेको सोया सस राख्नुलाई के भन्छ? सेयु चुके मास भनेर भन्छ। त्यसै गरी 6 नम्बरमा रहेको छ मिचुकारी मास भनेको के हो? भेटिनुलाई के भन्छ? मिचुकारी मास भनेर भन्छ हैन। अब होलीको बेलामा हैन के भेटियो? पिचुकारी भेटियो। त्यही भएर मिचुकारी मास भनेको के हो? भेटिनु। जस्तै खागिगा मिचुकारी मास भनेको के हो? चाबी भेटियोलाई के भन्छ? खागिगा मिचुकारी मास भनेर भन्छ। त्यसै गरी 7 नम्बरमा रहेको छ सिमास भनेको के हो? गर्नु अथवा लगाउनुलाई के भन्छ? सिमास भनेर भन्छ। जस्तै नेकुताई हो सिमास भनेको के हो? टाई लगाउनु। त्यसै गरी 8 नम्बरमा छ सासिमास भनेको के हो? ओढ्नु हैन। अब के हो? पानी परिरहेको छ, छाता एउटा छ, साथी र म मात्रै छौँ, त्यो पनि साथी के हो? केटी साथी छे हैन। के हो त? दिमागको बत्ती बलिहाल्यो। त्यही भएर सासिमास भनेको के हो? ओढ्नु। जस्तै खासा हो सासिमास भनेको के हो? छाता ओढ्नु। त्यसै गरी 9 नम्बरमा छ सेचुमोनो सिमास भनेको के हो? प्रश्न गर्नुलाई के भन्छ? सेचुमोनो सिमास भनेर भन्छ। त्यसै गरी 10 नम्बरमा छ ओच्या हो तातेमास भनेको के हो? समारोहमा चिया बनाउनुलाई के भन्छ? ओच्या हो तातेमास भनेर भन्छ। त्यसै गरी 11 नम्बरमा छ हि नि खाकेमास भनेको के हो? आगोमा राख्नुलाई के भन्छ? हि नि खाकेमास भनेर भन्छ हैन। हि भनेको आगो भइहाल्यो, नि भनेको पार्टिकलमा, खाकेमास भनेको के हो? राख्नु। आगोमा राख्नुलाई के भन्छ? हि नि खाकेमास भनेर भन्छ। त्यसै गरी 12 नम्बरमा छ नि मास भनेको के हो? उमाल्नु अथवा पकाउनुलाई के भन्छ? नि मास भन्छ हैन। उमाले नि हुन्छ, पकाए नि हुन्छ। त्यही भएर नि मास भनेको के हो?
उमाल्नु अथवा पकाउनु। त्यसै गरी 13 नम्बरमा छ नियमास भनेको के हो? उम्लिनुलाई के भन्छ? नियमास भनेर भन्छ। त्यसै गरी हामीले लेसन 35 मा हामीले 12वटा मासहरू पढेका थियौँ, तीमध्ये सुरुमा रहेको छ साकी मास भनेको के हो? फुल्नु। अब यसलाई कसरी सम्झिने? मलाई फुल्न देऊ तिम्रो साकीभरि, मलाई फुल्न देऊ तिम्रो वरिपरि भनेर सम्झिने। त्यही भएर साकी मास भनेको के हो? फुल्नु। जस्तै हानागा साकी मास भनेको फुल फुल्छलाई के भन्छ? हानागा साकी मास भनेर भन्छ। त्यसै गरी 2 नम्बरमा छ खावारी मास भनेको के हो? परिवर्तन हुनु होइन। परिवर्तन हुनु भन्ने बित्तिकै कसको याद आउँछ? छेपारोको। छेपारो भनेको प्रचण्ड। त्यो खाते के हो? त्यो खाते चाहिँ वारी बस्दाखेरि माओवादी, पारी जाँदाखेरि एमाले होइन। परिवर्तन भएको भई गर्छ नि त, त्यही भएर खावारी मास भनेको परिवर्तन हुनु। जस्तै इरोगा खावारी मास भनेको रङ परिवर्तन हुनुलाई के भन्छ? इरोगा खावारी मास भनेर भन्छ। त्यसै गरी हाम्रो 3 नम्बरमा छ कुमारी मास भनेको समस्या पर्नु अथवा समस्या हुनुलाई के भन्छ? कुमारी मास भनेर भन्छ होइन। कुमारी भनेको के हो? भर्जिन। भर्जिन केटीहरूलाई के हुन्छ? समस्या पर्छ नि त होइन, आफ्नो भर्जिनिटी कसरी जोगाउने होला भनेर। त्यही भएर कुमारी मास भनेको समस्या पर्नु अथवा समस्या हुनु। त्यसै गरी 4 नम्बरमा छ चुके मास भनेको चिन्ह लगाउनु अथवा लेख्नुलाई के भन्छ? चुके मास भनेर भन्छ होइन। जस्तै मारु ओ चुके मास भनेको गोलो चिन्ह लगाउनुलाई के भन्छ? मारु ओ चुके मास भनेर भन्छ। मारु भनेको गोलो भइहाल्यो, ओ भनेको पार्टिकल, चुके मास भनेको लगाउनु अथवा लेख्नु। त्यसै गरी 5 नम्बरमा छ हिरोई मास भनेको टिप्नु अथवा उठाउनुलाई के भन्छ? हिरोई मास भनेर भन्छ होइन। अब के हो? हिरोइनहरू के हुन्छ? च्वाक हुन्छन्, हट हुन्छन् होइन। तिनीहरूलाई के गर्नुपर्छ? टिप्नुपर्छ, उठाउनुपर्छ, किडन्याप हान्नुपर्छ होइन। पहिला पहिलाको रेखा थापा, अहिलेको को? स्वस्तिमा खड्का। त्यही भएर हिरोई मास भनेको टिप्नु अथवा उठाउनु। त्यसै गरी 6 नम्बरमा छ खाकारी मास भनेको सम्पर्क अथवा स्थापित हुनुलाई के भन्छ? खाकारी मास भनेर भन्छ। जस्तै देनुवागा खाकारी मास भनेको टेलिफोनबाट सम्पर्क गर्नुलाई के भन्छ? देनुवागा खाकारी मास भनेर भन्छ। त्यसै गरी 9 नम्बरमा छ कुरी कुसी मास भनेको थिच्नु होइन। अब के हो? कुरी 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 देखाउँदै थियो, अर्कोले थिच्दियो, त्यही भएर कुरी कुसी मास भनेको थिच्नु। त्यसै गरी 10 नम्बरमा छ कोरे दे ओआरी मास भनेको योसँग समाप्त गर्छौँलाई के भन्छ? कोरे दे ओआरी मास भनेर भन्छ। त्यसै गरी 11 नम्बरमा छ चुकी आइमास भनेको साथसाथै रहनुलाई के भन्छ? चुकी आइमास भन्छ होइन। अब आइमाईसँग के गर्नुपर्छ? साथसाथै रहनु पर्छ, त्यही भएर चुकी आइमास भनेको साथसाथ रहनु। त्यसै गरी 12 नम्बरमा छ नाका योकुसिमास भनेको मिलो मतो रहनुलाई के भन्छ? नाका योकुसिमास भनेर भन्छ होइन। नाका भन्ने बित्तिकै के हो? बोर्डर। बोर्डर साइडमा के हुन्छ? मिलो मत्तो हुन्छ, त्यही भएर नाका योकुसिमास भनेको मिलो मत्तो रहनु। 36 अन्तर्गत 12वटा मासहरू पढेका थियौँ, तीमध्ये सुरुमा रहेको छ तोदोकी मास भनेको के? पुग्नुलाई के भन्छ? तोदोकी मास भनेर भन्छ होइन। अब यसलाई चाहिँ कसरी सम्झिने भने आजकलको जमानामा सबै मान्छेलाई सुगर, प्रेसर अनेक किसिमको रोग छ होइन। उनीहरूलाई चाहिँ के खानुपर्छ? ढेँडो खानुपर्छ। ढेँडो भनेको के हो? त्यो पनि कोदोको ढेँडो खानुपर्छ होइन। त्यही भएर तोदो भनेको कोदो, किमा भनेको के हो? किमा भनेको यो कोदोलाई पिनेपछि के भयो? किमा भयो नि त होइन। हो, यो कोदोलाई पिनेपछि किमा भयो, हो त्यसलाई के भन्छ? कोदोको पिठो भन्छ नि त होइन। हो, कोदोको पिठो पुगेको पुगेन, ढिँडो खानु ढिलो भयो भनेर सम्झिने। त्यही भएर तोदो किमास भनेको के हो? पुग्नु। जस्तै निमोचुका तोदो किमास भनेको के हो? पार्सल पुग्नुलाई के भन्छ? निमोचुका तोदो किमास भनेर भन्छ। त्यसै गरी 2 नम्बरमा छ दे मास। दे मास भनेको के हो? सहभागी हुनुलाई के भन्छ? दे मास भनेर भन्छ होइन। अब दे मास भनेको हामीले पहिला के भनेर पढेका थियौँ? ग्रेजुएट हुनु भनेर पढेका थियौँ, अनि अर्को बाहिर निस्किनु भनेर पढेका थियौँ। अब चाहिँ के हो? देमास भनेको सहभागी हुनु पनि हुन्छ है। जस्तै सिआइनी देमास भनेको के हो? खेलमा सहभागी हुनुलाई के भन्छ? सिआइनी देमास भनेर भन्छ। 3 नम्बरमा छ उची मास भनेको के? टाइप गर्नुलाई के भन्छ? उची मास भनेर भन्छ होइन। अब उची भनेको के हो? घर होइन। उची घरमा बसेर टाइप गर्दै बस्छ होइन, हामीलाई चाहिँ अनेक किसिमको काम लाउँछ भनेर सम्झिने। अथवा उची भनेको के हो? घर। घरमा बसेर के गर्नुपर्छ? टाइप गर्नुपर्छ। जस्तै ओपुरो उची मास भनेको के हो? वर्ड प्रोसेसरमा टाइप गर्नुलाई के भन्छ? ओपुरो उची मास भनेर भन्छ। त्यसै गरी 4 नम्बरमा एक छ च्यौकेन सिमास भनेको के हो? बचत गर्नुलाई के भन्छ? च्यौकेन सिमास भनेर भन्छ होइन। अब यसलाई कसरी सम्झिनु भने आजकलको जमानामा होइन गरिबी एकदम फैलिरहेको छ नि त होइन। त्यही भएर के हो? एउटा परिवारसँग चाहिँ च्याउ किन्नु भनेको च्याउ, च्याउ भनेको च्याउ होइन, च्याउ किन्न पनि के छ? पैसा छैन। त्यही भएर उनीहरू च्याउ किन्नको लागि के गर्दैछन्? पैसा बचत गर्दैछन्। त्यही भएर च्याउकेन सिमास भनेको बचत गर्नु। त्यसै गरी 5 नम्बरमा छ फुतोरी मास भनेको के? मोटाउनुलाई के भन्छ? फुतोरी मास भनेर भन्छ होइन। अब फुतोरी भनेको फ्यात्त परेको भनेर सम्झिनु होइन। हो, फ्यात्त परेको मान्छे के हुन्छ? मोटो हुन्छ। त्यही भएर फुतोरी मास भनेको मोटाउनु। त्यसै गरी यासे मास भनेको के हो? दुब्लाउनुलाई के भन्छ? यासे मास भनेर भन्छ। अब दुब्लाको मान्छेहरू चाहिँ यहाँबाट जानुहोस् होइन। यासे भनेको यहाँबाट होइन, यहाँ से जाओ भनेर भन्छ नि हिन्दीमा होइन। हो, त्यहाँ चाहिँ पातलो गल्ली थियो, त्यहाँ चाहिँ दुब्लो मान्छे मात्रै जान सक्थ्यो। त्यही भएर यासे मास भनेको दुब्लाउनु। त्यसै गरी 7 नम्बरमा एक छ सुगी मास भनेको पार गर्नु अथवा बित्नुलाई के भन्छ? सुगी मास भनेर भन्छ होइन। अब ड्रग एडिक्टहरू धेरै छन् होइन, उनीहरू चाहिँ के गर्छन्? ड्रग सुँघी सुँघी, के हो? ड्रग सुँघी सुँघी समय बिताउँछन् अथवा समय पार गर्छन्। जस्तै सिचिजी ओ सुकिमास भनेको 7 बजिसक्यो अथवा 7 बजेर गइसक्यो भन्नलाई के भन्छ? सिचिजी ओ सुकिमास भनेर भन्छ। त्यसै गरी 8 नम्बरमा छ नारे मास भनेको बानी पर्नुलाई के भन्छ? नारे मास भनेर भन्छ होइन। अब नारे भनेको नरेन्द्र मोदी भनेर सम्झिने हुन्छ होइन। के हो त? इन्डियालाई चाहिँ नरेन्द्र मोदीको बानी परिसक्यो। अथवा यसलाई कसरी सम्झिने भने तँ त केटीहरूसँग नारिँदै हिँड्छस् त, के हो यस्तो भनेर भन्ने होइन। अब के भन्नु, उसको बानी नै त्यस्तो भनेर सम्झिने। त्यही भएर नारे मास भनेको बानी पर्नु। नम्बर छ कुसारी मास भनेको कुहिनु, सड्नु अथवा बिग्रिनुलाई के भन्छ? कुसारी मास भनेर भन्छ होइन। अब हाम्रो आमाहरूले के गर्नुहुन्छ, सानो ठाउँमा पाए पनि होइन, जे सामान पनि त्यहाँनिर घुसारेको घुसारे गर्नुहुन्छ नि होइन। हो, त्यही भएर सामानहरू कुहिने, सड्ने अथवा बिग्रिने चान्स हुन्छ। त्यही भएर कुसारी मास भनेको के हो? कुहिनु, सड्नु अथवा बिग्रिनु। जस्तै ताबेमोनो गा कुसारी मास भनेको के हो? खानेकुरा कुहियो अथवा खानेकुरा बिग्रियो अथवा खानेकुरा सड्यो भन्नुलाई के भन्छ? ताबेमोनो गा कुसारी मास भनेर भन्छ। त्यसै गरी 11 नम्बरमा छ हाक्को बिमास भनेको के हो? बोक्नुलाई के भन्छ? हाक्को बिमास भनेर भन्छ होइन। अब हामीले पहिला पढेको थियौँ, हाक्को भनेको के हो? हाक्को भनेको बक्स होइन। बक्स पाउने बित्तिकै के गर्नुपर्छ? बोकेर हिँड्नुपर्छ। त्यही भएर हाक्को बिमास भनेको के हो? बोक्नु। त्यसै गरी 12 नम्बर छ तोबी मास भनेको के हो? उड्नुलाई के भन्छ? तोबी मास भनेर भन्छ होइन। अब हामीले साथीहरूलाई के भन्छ? तँ बेसी हुँदैछस् है, तँ बेसी हुँदैछस्, तँ आकाशमा उड्दैछस् नि, फेरि तेरो पखेटा काटिदिनु पर्ला भनेर सम्झिने क्या। त्यही भएर तोबी मास भनेको के हो? उड्नु। त्यसै गरी हामीले लेसन 37 मा अन्तर्गत हामीले 22वटा मासहरू पढेका थियौँ। तीमध्ये सुरुमा रहेको छ होमे मास भनेको प्रशंसा गर्नुलाई के भन्छ? होमे मास भन्छ। होमे भनेको चाहिँ हमेसा भनेर सम्झिने क्या। हो, मेरो सधैँ हमेसा प्रशंसा गरेर बस भनेर सम्झिने। त्यही भएर होमे मास भनेको प्रशंसा गर्नु। त्यसै गरी 2 नम्बरमा छ सिकारी मास भनेको गाली गर्नु अथवा हप्काउनुलाई के भन्छ? सिकारी मास भनेर भन्छ होइन। मेरो एकजना भाइ चाहिँ के गर्थ्यो, राति राति सिकार खेल्न जान्छु भन्दै जान्थ्यो होइन। अनि मैले उसलाई गाली गरेँ, ए बाबु राति राति सिकार नखेल होइन, HIV भन्ने रोग लाग्ला भनेर भने। त्यही भएर सिकारी मास भनेको गाली गर्नु अथवा हप्काउनु। त्यसै गरी 3 नम्बरमा छ सासोई मास भनेको बोलाउनु अथवा इन्भाइट गर्नुलाई के भन्छ? सासोई मास भनेर भन्छ होइन। एकजना केटी चाहिँ त्यस्तै खालको केटी रहेछ होइन। उसले चाहिँ सासो भनेको सा भनेको सासु, सोही भनेको सुतेपछि, सासु सुतिसकेपछि आफ्नो बोयफ्रेन्डलाई बोलाउँदै रहेछ अथवा इन्भाइट गर्दै रहेछ। त्यही भएर सासोई मास भनेको बोलाउनु अथवा इन्भाइट गर्नु। त्यसै गरी 4 नम्बरमा छ ओकोसी मास भनेको उठाउनुलाई के भन्छ? ओकोसी मास भनेर भन्छ होइन। अब जाडो महिनामा के हो त? ओ चाहिँ कौसीमा सुतिरहेछ, को हो? ओ चाहिँ कौसीमा सुतिरहेछ, उसलाई गएर उठाऊ भनेर सम्झिनु। त्यही भएर ओकोसी मास भनेको उठाउनु। त्यसै गरी 5 नम्बरमा एक छ स्यौ ताइसी मास भनेको के हो? निमन्त्रणा गर्नुलाई के भन्छ? स्यौ ताइसी मास भनेर भन्छ होइन। अब उसले चाहिँ हामीलाई निमन्त्रणा गर्यो, के को लागि निमन्त्रणा गर्यो? स्याउ तास्नको लागि। के हो? स्याउ तास्नको लागि उसले हामीलाई निमन्त्रणा गर्यो। त्यही भएर स्याउ ताइसी मास भनेको के हो? निमन्त्रणा गर्नु। त्यसै गरी 6 नम्बरमा छ तानो मिमास भनेको के हो? अनुरोध गर्नुलाई के भन्छ? तानो मिमास भनेर भन्छ होइन। अब यसलाई कसरी सम्झिनु भने आजकलका खलासीहरूले के गर्छन्? तानो भनेको तान्नु, मी भनेको मलाई, मलाई तान्दै जाने होइन हजुर भनेर अनुरोध गर्छन् होइन। खलासी काम त त्यही होइन, पहिला ब्याग तान्छन् अनि जाने होइन भनेर सोध्छन्। त्यही भएर तानो मिमास भनेको अनुरोध गर्नु। त्यसै गरी 7 नम्बरमा छ च्यु इसी सिमास भनेको के हो? होस पुऱ्याउनु अथवा ध्यान दिनुलाई के भन्छ? च्यु इसी सिमास भनेर भन्छ होइन। अब च्यु भनेको के हो? च्यु भनेको आँखा चिम गर्ने हुन्छ नि, हो त्यसलाई भन्छ च्यु। च्यु इस गर्न पाउलास्, अब अलिकति होस पुर्याउनु, अलिकति ध्यान दिनु भनेर सम्झिनु। त्यही भएर च्यु इसी सिमास भनेको के हो? होस पुर्याउनु अथवा ध्यान दिनु। त्यसै गरी 8 नम्बर छ तोरी मास भनेको के हो? चोरी गर्नुलाई के भन्छ? तोरी मास भनेर भन्छ। अब यसलाई चाहिँ कसरी सम्झिने नि, तो भनेको तँ भइहाल्यो, री भनेको रिमाको होइन, तँ रिमाको घरमा चोरी गर्न गएको भनेर सम्झिने। त्यही भएर तोरी मास भनेको के हो? चोरी गर्नु। त्यसै गरी 9 नम्बरमा एक छ फुमी मास भनेको के हो? टेक्नु, कुल्चिनु अथवा थिच्नुलाई के भन्छ? फुमी मास भनेर भन्छ होइन। अब फुमीलाई के सम्झिने? भूमि भनेर सम्झिने। भूमि भनेको के हो? जमिन हो। जमिनमा हामीले टेक्ने काम, कुल्चिने काम अथवा थिच्ने काम हुन्छ नि, हो त्यही भएर फुमी मास भनेको के हो? टेक्नु, कुल्चिनु अथवा थिच्नु। त्यसै गरी 10 नम्बरमा छ कोवा सिमास भनेको के हो? बिगार्नु अथवा भत्काउनुलाई के भन्छ? कोवा सिमास भनेर भन्छ होइन। अब कोवा भनेको के हो? कोवा भनेको काग होइन। कागको काम के हुन्छ? बिगार्ने अथवा भत्काउने काम हुन्छ होइन। त्यही भएर कोवा सिमास भनेको के हो? बिगार्नु अथवा भत्काउनु। त्यसै गरी 11 नम्बरमा छ योगो सिमास भनेको के? फोहोर गर्नुलाई के भन्छ? योगो सिमास भनेर भन्छ। यो भनेको यु भइहाल्यो, गो भनेको जानु, सी भनेको हेर्नु। तिमी गएर हेर त्यहाँ तिम्रो बच्चाले कति धेरै फोहोर गरिरहेको छ भनेर सम्झिनु। त्यही भएर योगो सिमास भनेको के? फोहोर गर्नु। त्यसै गरी 12 नम्बरमा एक छ ओकोनाई सिमास भनेको के हो? सञ्चालन गर्नु, कार्यान्वयन गर्नु अथवा आयोजना गर्नुलाई के भन्छ? ओकोनाई सिमास भनेर भन्छ। ओ भनेको त्यो भइहाल्यो, को भनेको को, त्यो को हो मलाई नाइ भन्ने होइन, त्यो को हो मलाई नाइ भन्ने, कार्यक्रम सञ्चालन नगर अथवा कार्यान्वयन नगर भनेर भन्ने भनेर सम्झिनु होला। त्यही भएर ओकोनाई सिमास भनेको के हो? सञ्चालन गर्नु, कार्यान्वयन गर्नु अथवा आयोजना गर्नु। त्यसै गरी 13 नम्बरमा एक छ यु स्युचु सिमास भनेको के हो? निर्यात गर्नु अथवा पठाउनुलाई के भन्छ? यु स्युचु सिमास भनेर भन्छ होइन। यु भनेको के हो? यु भनेको तिमी, स्यु भनेको जाडो महिनामा स्यु स्यु गर्छ नि, हो तिमी चाहिँ जाडो महिनामा स्यु स्यु गर्दै चुप्प लाएर बस्ने, काम नगर्ने, काम चोर्ने, त्यही भएर हामीले उसलाई के गर्यौँ? निर्यात गर्यौँ अथवा पठाइदियौँ। त्यही भएर यु स्युचु सिमास भनेको के? निर्यात गर्नु अथवा पठाउनु। त्यसै गरी 14 नम्बरमा रहेको छ यु न्यू सिमास। यु न्यू सिमास भनेको के हो? आयात गर्नु अथवा भित्र ल्याउनुलाई के भन्छ? यु न्यू सिमास भनेर भन्छ। यु भनेको तिमी भइहाल्यो, न्यू भनेको नयाँ, तिमी नयाँ हो होइन, नयाँ त कडक हुन्छ नि त होइन, त्यही भएर आयात गर्नुपर्छ, भित्र ल्याउनु पर्छ। त्यही भएर यु न्यू सिमास भनेको के हो? आयात गर्नु अथवा भित्र ल्याउनु। नम्बरमा रहेको छ होन याकु सिमास भनेको के हो? अनुवाद गर्नु अथवा ट्रान्सलेट गर्नुलाई के भन्छ? होन याकु सिमास भनेर भन्छ होइन। होन भनेको के हो? होन भनेको किताब, अनि याक्कु होइन, याक्कु भनेको चाहिँ के हो? 100 होइन, हो 100 रुपियाँको किताबलाई के गर्नुपर्छ? अनुवाद गर्नुपर्छ अथवा ट्रान्सलेट गर्नुपर्छ भनेर सम्झिनु। त्यही भएर होन याक्कु सिमास भनेको के हो? अनुवाद गर्नु अथवा ट्रान्सलेट गर्नु। त्यसै गरी 16 नम्बरमा रहेको छ हाचुमे सिमास भनेको के हो? आविष्कार गर्नुलाई के भन्छ? हाचुमे सिमास भनेर भन्छ होइन। यो चिज कसले आविष्कार गर्यो, म त्यसको हात चुम्न चाहन्छु, त्यही भएर हाचुमे सिमास भनेको के हो? आविष्कार गर्नु। त्यसै गरी 17 नम्बरमा रहेको छ हाक्केन सिमास भनेको के हो? पत्ता लगाउनुलाई के भन्छ? हाक्केन सिमास भनेर भन्छ होइन। अब हाम्रो मिस्टर बोन्ड छैन, मिस्टर बोन्ड चाहिँ हाँकेर जहाँ पनि के हो अगाडि जान्छ, केही पत्ता लगाउन सकिन्छ कि भनेर कि होइन, त्यही भएर हाक्कन सिमास भनेको के हो? पत्ता लगाउनु। त्यसै गरी 18 नम्बरमा रहेको छ सेक्की सिमास भनेको के हो? डिजाइन गर्नु अथवा योजना गर्नुलाई के भन्छ? सेक्की सिमास भनेर भन्छ होइन। अब सेक्की भनेको के हो? काँचो सुनलाई होइन सेकी सेकिकन के गर्नुपर्छ? डिजाइन निकाल्नु पर्छ होइन। त्यही भएर सेक्की सिमास भनेको के हो? डिजाइन गर्नु अथवा योजना गर्नु। त्यसै गरी 19 नम्बरमा छ उमे ताते मास भनेको के हो? पूर्ण प्राप्त गर्नुलाई के भन्छ? उमे ताते मास भनेर भन्छ भने रेउ सिमास भनेको के हो? प्रयोग गर्नुलाई के भन्छ? रेउ सिमास भनेर भन्छ। त्यसै गरी 21 नम्बरमा छ नेमुरी मास भनेको के? सुत्नु। सुत्नुलाई के भन्छ? नेमुरी मास भन्छ। यो त हामीले पहिला पनि पढिसक्यौँ। नेमास भनेको सुत्नु हो, नेमासबाटै भएको नेमुरी मास भनेको पनि सुत्नु। त्यसै गरी 22 नम्बरमा छ होरी मास भनेको के हो? कुद्नु। यो चाहिँ के हो? यो चाहिँ काठलाई कुदेर मूर्ति बनाउँछ नि होइन, हो त्यसलाई के भन्छ? कुद्नु भनेर भन्छ होइन। अब होरी भनेको के हो? होरी भनेको हरि भनेर सम्झिनु। हरि भनेको नारायण, विष्णु भगवान। विष्णु भगवानको मूर्ति चाहिँ कुदी कुदिकन बनाइरहेछन् भनेर सम्झिनु। त्यही भएर होरी मास भनेको के हो? कुद्नु। त्यसै गरी हामीले लेसन 38 अन्तर्गत हामीले 17वटा मासहरू पढेका थियौँ। तीमध्ये सुरुमा रहेको छ सोदाते मास। सोदाते मास भनेको हुर्काउनु अथवा पाल्नुलाई के भन्छ? सोदाते मास भनेर भन्छ। सोदाते भनेको चाहिँ के हो? सुताउँदै भनेर सम्झिनु होइन, मैले तिमीलाई सुताउँदै हुर्काएको अथवा पालेको भनेर सम्झिनु। त्यही भएर सोदाते मास भनेको के हो? हुर्काउनु अथवा पाल्नु। त्यसै गरी 2 नम्बरमा छ हाक्को बिमास भनेको के? ओसार पसार गर्नुलाई के भन्छ? हाक्को बिमास भनेर भन्छ होइन। अब यो त हामीले अगाडि पनि पढेको थियौँ। हाक्को भनेको बक्स, बक्स देख्ने बित्तिकै ओसार पसार गर्नुपर्छ अथवा बोक्नुपर्छ। त्यही भएर हाक्को बिमास भनेको के? ओसार पसार गर्नु अथवा बोक्नु। त्यसै गरी 3 नम्बरमा छ नाकु नारी मास भनेको के हो? मृत्यु हुनु अथवा मर्नुलाई के भन्छ? नाकु नारी मास भनेर भन्छ होइन। नाकु भनेको के हो? नाकु भनेको नाकमा नारीले हानेर मारिदिए, त्यही भएर नाकु नारी मास भनेको के हो? मृत्यु हुनु अथवा मर्नु। त्यसै गरी 4 नम्बरमा छ न्यू इन सिमास भनेको के हो? अस्पतालमा भर्ना हुनुलाई के भन्छ? न्यू इन सिमास भनेर भन्छ होइन। अब न्यू भनेको नयाँ, ई भनेको इन्जेक्सन भनेर सम्झिनु कि होइन। अब अस्पतालमा गएपछि नयाँ इन्जेक्सन हानिदिन्छ, त्यही भएर न्यू इन सिमास भनेको के हो? अस्पतालमा भर्ना हुनु। 5 नम्बरमा छ ताई इन सिमास भनेको के हो? अस्पतालबाट डिस्चार्ज हुनुलाई के भन्छ? ताई इन सिमास भनेर भन्छ होइन। अब ताई भनेको टाटा बाई बाई के होइन, हो अस्पतालबाट डिस्चार्ज गर्ने बेला टाटा बाई बाई गर्नुपर्छ, त्यही भएर ताई इन सिमास भनेको के हो? अस्पतालबाट डिस्चार्ज गर्नु। त्यसै गरी 6 नम्बर रहेको छ इरे मास। इरे मास भनेको के हो? टर्न अन गर्नुलाई के भन्छ? इरे मास भनेर भन्छ। योभन्दा अगाडि हामीले इरे मास भनेको के भनेर पढेको थियौँ? छिराउने भनेर पढेको थियौँ। अब इरे मास भनेको चाहिँ के हो? टर्न अन गर्नु पनि हुन्छ। जस्तै then gain ओ इरे मास भनेको के हो? स्विच अन गर्नुलाई के भन्छ? Then gain ओ इरे मास भनेर भन्छ। जसको मतलब चाहिँ then gain भनेको के हो? Then gain भनेको चाहिँ स्विच हो, ओ भनेको पार्टिकल भइहाल्यो, इरे मास भनेको टर्न अन गर्नु। त्यसै गरी 8 नम्बरमा छ किरे मास भनेको के? किरे मास भनेको बन्द गर्नु अथवा मार्नु अथवा अफ गर्नुलाई के भन्छ? किरे मास भनेर भन्छ होइन। अब किरे भन्ने बित्तिकै के हो? किरो होइन, किरोलाई के गर्नुपर्छ? मार्नुपर्छ अथवा बन्द गर्नुपर्छ। त्यही भएर किरे मास भनेको के हो? बन्द गर्नु, मार्नु अथवा अफ गर्नु। जस्तै then gain ओ किरे मास भनेको स्विच अफ गर्नुलाई के भन्छ? Then gain ओ किरे मास भनेर भन्छ भने खाके मास भनेको के हो? तालचा लगाउनुलाई के भन्छ? खाके मास भनेर भन्छ होइन। अब खाके होइन, तिमीले घुस खाके होइन, तिमीले घुस खायौ त्यही भएर मैले तालचा लगाएँ भनेर सम्झिनु क्या, त्यही भएर खाके मास भनेको तालचा लगाउनु। त्यसै गरी 11 नम्बरमा छ ओसाकिनी सेचुरेसी मास भनेको के? कृपया अगाडि जान्छु, माफ गर्नु होला म अगाडि गएँ भन्नको लागि ओसाकिनी सेचुरेसी मास भनेर भन्छन्। त्यसै गरी 12 नम्बरमा छ सेई ऋषि मास भनेको के हो? क्रममा मिलाएर राख्नु, सफासँग राख्नुलाई के भन्छ? सेई ऋषि मास भनेर भन्छ भने ओसी मास भनेको के हो? लगाउनुलाई के भन्छ? ओसी मास भनेर भन्छ। अब के हो? ओसी भनेको कोसी, कोसीमा गएर बिकिनी होइन टुपिस लगाउनु पर्छ, त्यही भएर ओसी मास भनेको के हो? लगाउनु। जस्तै हानको ओसी मास भनेको छाप लगाउनुलाई के भन्छ? हानको ओसी मास भनेर भन्छ। हानको भनेको के हो? छाप है। त्यसै गरी 14 नम्बरमा छ नितै मास भनेको जस्तै देखिन्छ के भन्छ? नितै मास भनेर भन्छ होइन।
अब यसलाई कसरी सम्झिने नि, त्यो नि हैन, त्यो नि त्यही होइन र भनेर सम्झिने हैन, त्यो नि त्यही होइन र उस्तै उस्तै देखिन्छ त भनेर सम्झिने। त्यही भएर नितै मास भनेको के हो? जस्तै देखिन्छ। त्यसै गरी 15 नम्बरमा छ सेवा सिमास भनेको के हो? सेवा गर्छुलाई के भन्छ? सेवा ओ सिमास भनेर भन्छ। सेवा भनेको के हो? सर्भिस। सर्भिसलाई के भन्छ? सेवा भन्छ। ओ भनेको पार्टिकल भइहाल्यो, सिमास भनेको गर्छु। सेवा ओ सिमास भनेको के हो? सेवा गर्छु। त्यसै गरी 16 नम्बरमा छ जिखान गा ताचिमास भनेको समय बिताउलाई के भन्छ? जिखान गा ताचिमास भन्छ भनेर भने केन कासिमास भनेको झगडा गर्छुलाई के भन्छ? केन कासिमास भनेर भन्छ। के खाना झगडा गर्ने हो र भनेर सम्झिने। त्यही भएर केन कासिमास भनेको झगडा गर्छु। त्यसै गरी लेसन 39 अन्तर्गत हामीले 18वटा मासहरू पढेका थियौँ। तीमध्ये सुरुमा रहेको छ कोताए मास भनेको उत्तर दिनुलाई के भन्छ? कोताए मास भनेर भन्छ। को हो त, तँलाई किन मैले उत्तर दिनु पर्यो भनेर सम्झिनु। त्यही भएर कोताए मास भनेको उत्तर दिनु। जस्तै सिचुमोनो नि कोताए मास भनेको प्रश्नको उत्तर दिनुलाई के भन्छ? सिचुमोनो नि कोताए मास भनेर भन्छ। त्यसै गरी 2 नम्बरमा छ तावरे मास भनेको ढल्नु अथवा लड्नुलाई के भन्छ? तावरे मास भनेर भन्छ न। ता भनेको त, त ओर आएर किन ढलेको? दारू चाहिँ पर बसेर खाने, ढल्ने बेलामा ओर आउने भनेर सम्झिने। त्यही भएर ता भनेको त, ओरे भनेको ओर, ओर आएर ढलेको भएर ता ओरे मास भनेको ढल्नु अथवा लड्नु। जस्तै बिरुगा तावरे मास भनेको भवन ढल्नुलाई के भन्छ? बिरुगा तावरे मास भनेर भन्छ। त्यसै गरी 3 नम्बरमा छ याके मास भनेको के हो? जल्नु, पोल्नु अथवा पाक्नुलाई के भन्छ? याके मास भनेर भन्छ होइन। एकजना साथीलाई चाहिँ घाउ भएको थियो कि होइन, अनि हामीले सोध्यौँ तँलाई कहाँ घाउ भयो साथी देखा न भनेर भन्यौँ होइन। उसले चाहिँ के हो खोलेर देखाइदियो। के भन्यो? यहाँ के यहाँ भनेर देखायो। त्यही भएर याके मास भनेको के हो? जल्नु, पोलिनु अथवा पाक्नु। जस्तै उचिगा याके मास भनेको के हो? घर जल्नुलाई के भन्छ? उचिगा याके मास भन्छ भने पानगा याके मास भनेको के हो? रोटी पाक्नुलाई के भन्छ? पानगा याके मास भन्छ भने निकुगा याके मास भनेको मासु पोलिनुलाई के भन्छ? निकुगा याके मास भन्छ। त्यसै गरी 4 नम्बरमा छ तोरी मास भनेको के हो? भएर जान्छु अथवा पार गर्छुलाई के भन्छ? तोरी मास भनेर भन्छ होइन। त्यो ओरी भनेको के हो? तोरी भनेर सुन्यो नि त होइन। हो, त्यो ओरी भनेको तोरीको गेडा भन्ने सुन्यो नि त हामीले होइन। हो, म चाहिँ तोरीबारी भएर जान्छु अथवा तोरीबारी पार हुँदै जान्छु भनेर सम्झिनु कि होइन। त्यही भएर तोरी मास भनेको भएर जानु अथवा पार गर्नु। जस्तै मिची व तोरी मास भनेको बाटो भएर जानुलाई के भन्छ? मिची व तोरी मास भनेर भन्छ। त्यसै गरी 5 नम्बर छ सिनी मास भनेको के हो? मर्नुलाई के भन्छ? सिनी मास भनेर भन्छ होइन। सी भनेको के हो? सी भनेको केटी मान्छेलाई भन्छ नि त। सी नि भनेको needed, she needed blessing because she is dead होइन। उसलाई चाहिँ के हो? आशीर्वाद चाहिन्छ किनकि ऊ मरिसक्यो भनेर सम्झिनु। त्यही भएर सिनी मास भनेको के हो? मर्नु। त्यसै गरी 6 नम्बरमा रहेको छ बुक्कुरी सिमास भनेको छक्क पर्नुलाई के भन्छ? बुक्कुरी सिमास भनेर भन्छ होइन। यसलाई चाहिँ कसरी सम्झिनु भने हाम्रो गङ्गु छेत्री छैन, गङ्गु छेत्री हो, उसको भिडियोमा होइन बु भनेको बुबु कुरी कुरी होइन, बुबु र कुरी कुरी देखेर हामी छक्क पऱ्यौँ। त्यही भएर बुक्कुरी सिमास भनेको छक्क पर्नु। त्यसै गरी 7 नम्बरमा छ गाक्कारी सिमास भनेको के हो? निराश हुनुलाई के भन्छ? गाक्कारी सिमास भनेर भन्छ होइन। अब गाक्कारी भनेको के हो? गाक्कारी भनेको गाउनु होइन। सी भनेको हेर्नु, उसले गाएको देखेर के हो? उसले गाएको देखेर हामी निराश भयौँ होइन। त्यही भएर गाक्कारी सिमास भनेको के हो? निराश हुनु। त्यसै गरी 8 नम्बर छ आन्सिन सिमास भनेको के हो? ढुक्क हुनुलाई के भन्छ? आन्सिन सिमास भनेर भन्छ होइन। अब हामी फरास हुँदैन, फरास तिन पत्ती, तिन पत्ती खेल्दाखेरि होइन म अनसिन होइन, म अनसिन हुँदा हुँदै पनि म ढुक्क छु क्या, मैले जित्छु भनेर क्या। त्यही भएर आन्सिन सिमास भनेको के हो? ढुक्क हुनु। त्यसै गरी 9 नम्बरमा एक छ चिक्कोको सिमास भनेको के हो? ढिलो हुनुलाई के भन्छ? चिक्कोको सिमास भनेर भन्छ होइन। अब यसलाई कसरी सम्झिनु भने ए बाबु बच्चा पाउन ढिलो भइसक्यो, त्यही भएर चिक्कोको सिमास चाँडो गर्नु पर्यो, त्यही भएर चिक्कोको सिमास भनेको ढिलो हुनु। त्यसै गरी 10 नम्बरमा एक छ सौताई सिमास भनेको समयभन्दा चाँडो घर जानुलाई के भन्छ? सौताई सिमास भनेर भन्छ होइन। अब एउटा आइमाई चाहिँ जहिले पनि समयभन्दा चाँडो घर जान्ती, किन जान्ती भन्दा चाहिँ उसलाई चाहिँ उसको बुढाले सौता ल्याउँथ्यो कि भन्ने उसलाई डर थियो, त्यही भएर सौताई सिमास भनेको समयभन्दा चाँडो घर जानु। त्यसै गरी 11 नम्बरमा एक छ केनकाई सिमास भनेको झगडा गर्नुलाई के भन्छ? केनकाई सिमास भनेर भन्छ। यो चाहिँ के खाना झगडा गरेको भनेर सम्झिनु, त्यही भएर केनकाई सिमास भनेको झगडा गर्नु। त्यसै गरी 12 नम्बरमा छ रिक्कोन सिमास भनेको सम्बन्ध विच्छेद गर्नुलाई के भन्छ? रिक्कोन सिमास भनेर भन्छ होइन। अब री भनेको के हो? री भनेको फेरि, कोन भनेको को, फेरि को सम्बन्ध विच्छेद गर्न चाहन्छ भनेर सम्झिने, त्यही भएर रिक्कोन सिमास भनेको सम्बन्ध विच्छेद गर्नु। त्यसै गरी 13 नम्बरमा छ आसे ओ खाकीमास भनेको पसिना निकाल्नुलाई के भन्छ? आसे ओ खाकीमास भनेर भन्छ। आसे भनेको के हो? पसिना, ओ भनेको पार्टिकल भइहाल्यो, खाकीमास भनेको निकाल्नु। त्यसै गरी 14 नम्बरमा छ उका गाई सिमास भनेको के हो? आउँदैछु, त्यो पनि पोलाइट फर्मलाई के भन्छ? उका गाई सिमास भनेर भन्छ होइन। अब हामीले प्रश्न गरौँ क्या, हजुर आउँदै हुनुहुन्छ, हजुर कहाँ आइसियो भनेर भन्यौँ होइन। उसले के भन्छ? अँ म आउँदैछु, कहाँ भनेर भन्दा चाहिँ उका गाई मास्ने ठाउँमा, कहाँ हो? उका गाई मास्ने ठाउँमा भनेर भन्नुभयो। त्यही भएर उका गाई सिमास भनेको आउँदैछु पोलाइट फर्म।
त्यसै गरी 15 नम्बरमा छ बुच्चुकारी सिमास भनेको के हो? ठोकिनुलाई के भन्छ? बुचुकारी सिमास भनेर भन्छ होइन। अब बाइक र ट्रक एक आपसमा ठोकियो होइन, बाइक चाहिँ के भयो? बुचुक्क भयो। बुचुक्क भनेको कचाक कुचुक हुन्छ नि होइन, कुचेको के हो, त्यही भएर बुचुकारी मास भनेको के हो? ठोकिनु। त्यसै गरी 16 नम्बरमा छ नारा बिमास भनेको के हो? लाइनमा बस्नुलाई के भन्छ? नारा बिमास भनेर भन्छ होइन। अब लाइनमा बस्दै नारा लाउँदै के भन्दैछन्? बिमा सबै जनतालाई फ्री गर्नु पर्यो भनेर भन्दैछन्। त्यही भएर नारा बिमास भनेको के हो? लाइनमा बस्नु। त्यसै गरी 17 नम्बरमा छ सेयौका सिमास भनेको के? पश्चिमीकरण हुनुलाई के भन्छ? सेयौका सिमास भनेर भन्छ। त्यसै गरी 18 नम्बरमा छ आइमास भनेको के? मिल्नु अथवा फिट हुनुलाई के भन्छ? आइमास भनेर भन्छ होइन। अब हामी के हो? हामी जेन्ट्स हो होइन। जेन्ट्स चाहिँ के गर्छ? आइमास भनेको आइमाई, आइमाईसँग पाएपछि मिल्छ अथवा उनीहरूसँग फिट हुन्छ। त्यही भएर आइमास भनेको के हो? मिल्नु अथवा फिट हुनु। त्यसै गरी हामीले लेसन 40 अन्तर्गत हामीले 13वटा मासहरू पढेका थियौँ। तीमध्ये सुरुमा रहेको छ खाजोई मास भनेको के हो? गन्नुलाई के भन्छ? खाजोई मास भनेर भन्छ होइन। अब यसलाई चाहिँ कसरी सम्झिनु भने खाजोई भनेको के हो? खाजा खाने बेला, खाजा खाने बेला भयो है, कतिजना छौँ गन भनेर सम्झिने। त्यही भएर खाजोई मास भनेको के हो? गन्नु। त्यसै गरी 2 नम्बरमा छ हाखारी मास भनेको के हो? नाप्नु अथवा वजन गर्नुलाई के भन्छ? हाखारी मास भनेर भन्छ होइन। अब हाखा भनेको के हो? पाखा भनेर सम्झिनु क्या। पाखामा रिमाले के गरी जग्गा किनेको थिएँ हो, त्यही जग्गा चाहिँ रिमाले मेजर गर्दैछ यानि कि नाप्दैछ होइन। साथसाथै उसले आफ्नो वजन पनि नाप्दैछ। त्यही भएर हाखारी मास भनेको के हो? नाप्नु अथवा वजन गर्नु। त्यसै गरी 4 नम्बरमा छ तासी खामे मास भनेको के हो? पुष्टि गर्नुलाई के भन्छ? तासी खामे मास भनेर भन्छ होइन। अब तासीको के थियो? बिहे थियो होइन। तासीको बिहे थियो, खाममा चाहिँ कसले 5 रुपियाँ हालेर दिएछ होइन, हो त्यो चाहिँ कसले हाल्यो भनेर हामी के गर्दैछौँ? पुष्टि गर्दैछौँ। त्यही भएर तासी खामे मास भनेको के हो? पुष्टि गर्नु। त्यसै गरी 5 नम्बरमा छ आई मास भनेको के हो? मिल्नु अथवा फिट हुनुलाई के भन्छ? आई मास भन्छ। जस्तै साइजुगा आई मास भनेको के हो? साइज मिल्नुलाई के भन्छ? साइजुगा आई मास भनेर भन्छ। त्यसै गरी 6 नम्बरमा छ सिउ प्याचु सिमास भनेको के हो? बाहिर जानुलाई के भन्छ? सिउ प्याचु सिमास भनेर भन्छ होइन। अब सिउ भनेको के हो? सिउ भनेको जाडोमा सिउ सिउ गर्दै, प्याचु भनेको एक बक्सिङ हान्ने, अनि सी भनेको हेर्नु होइन। सिउ सिउ गर्दै एक बक्सिङ हान्दै हेर्दै बाहिर जाँदै थियौँ हामी। त्यही भएर सिउ प्याचु सिमास भनेको के हो? बाहिर जानु। त्यसै गरी 7 नम्बरमा रहेको छ तौ च्याकु सिमास भनेको के हो? आइपुग्नुलाई के भन्छ? तौ च्याकु सिमास भनेर भन्छ होइन। अब त्यो भनेको त्यो चक्क हान्ने केटो आइपुग्यो भनेर सम्झिनु। त्यही भएर त्यो च्याकु सिमास भनेको आइपुग्नु। त्यसै गरी 8 नम्बर रहेको छ योही मास भनेको के हो? मात्नुलाई के भन्छ? योही मास भनेर भन्छ। योहीलाई चाहिँ के सम्झिनु? मोही भनेर सम्झिनु होइन। मोही खाएर कोही मातिन्छ भनेर सम्झिनु। त्यही भएर योही मास भनेको के हो? मात्नु। त्यसै गरी 9 नम्बरमा रहेको छ इरेसै मास भनेको के हो? हुनुहुन्छ, आउँदै हुनुहुन्छ अथवा जाँदै हुनुहुन्छ के भन्छ? इरेसै मास भनेर भन्छ। यो चाहिँ के हो? पोलाइट फर्म हो। त्यसै गरी 10 नम्बरमा रहेको छ चुमी मास भनेको के हो? लोड गर्नुलाई के भन्छ? चुमी मास भनेर भन्छ होइन। अब यसलाई चाहिँ कसरी सम्झिनु भन्छ नि, पहिला पहिला साउथ इन्डियन फिल्ममा होइन के गर्थे? लोड गर्दै सुनको बाक्स लोड गर्दै बोसको हात चुम्दै हिँड्थे नि त होइन, हो त्यही भएर चुमी मास भनेको लोड गर्नु। त्यसै गरी 11 नम्बरमा छ उगो खासी मास भनेको स्टार्ट हुनु, अपरेट गर्नु अथवा चलाउनुलाई के भन्छ? उगो खासी मास भनेर भन्छ होइन। उगो भनेको उभो, उभो भनेको उकालो, उकालो हिँड्ने बित्तिकै खोकी सुरु हुन्छ भनेर सम्झिनु। त्यही भएर उगो खाकी मास भनेको स्टार्ट हुनु, अपरेट हुनु अथवा चलाउनु। 12 नम्बरमा छ तेनी इरेमास भनेको प्राप्त गर्नु अथवा हात पार्नुलाई के भन्छ? तेनी इरेमास भनेर भन्छ। ते भनेको के हो? ते भनेको हात, नि भनेको पार्टिकल, इरेमास भनेको छिराउनु। हातमा छिराउनुको मतलब के हो? हात पार्नु। त्यही भएर तेनी इरेमास भनेको के हो? हात पार्नु अथवा प्राप्त गर्नु। त्यसै गरी 13 नम्बरमा छ उवा सासीमास भनेको के हो? गफ गर्नु, हल्ला गर्नु अथवा कुरा गर्नुलाई के भन्छ? उवा सासीमास भनेर भन्छ होइन। अब एकजना महिलालाई हामीले सोध्यौँ होइन, तपाईँको बुढा कता हुनुहुन्छ भनेर सोध्यौँ, उसले के भन्यो? उवा भनेको उहाँ, सासी भनेको साथी, उहाँ साथीसँग गफ गर्दै हुनुहुन्छ भनेर भनी। त्यही भएर उवा सासीमास भनेको गफ गर्नु, हल्ला गर्नु अथवा कुरा गर्नु। त्यसै गरी लेसन 41 अन्तर्गत हामीले 12वटा मासहरू पढेका थियौँ। तीमध्ये सुरुमा रहेको छ इतादाकी मास। इतादाकी मास भनेको के हो? प्राप्त गर्नु अथवा पाउनुलाई के भन्छ? इतादाकी मास भनेर भन्छ होइन। अब यो चाहिँ के हो? मोराई मासको पोलाइट फर्म हो होइन। मोराई मास चाहिँ हामीले पहिला पाउनु भनेर पढेको थियौँ होइन। ए मोरा के पाइस् तैँले भनेर सम्झेको थियौँ नि त हामीले होइन। त्यही मोराई मासको पोलाइट फर्म के हो? इतादाकी मास हो। त्यसै गरी 2 नम्बरमा छ कुदासाई। कुदासाई भनेको के हो? दिनुहुन्छ। यो पनि के हो? रेस्पेक्टेड भर्जन हो होइन। कसको हो? कुरे मासको रेस्पेक्टेड भर्जन के हो? कुदासाई हो होइन। अब कुदा भनेको के हो? कुदाउँदै होइन। बाउले चाहिँ के हो? कुदाउँदै सम्मान दिनुभयो भनेर सम्झिने कि होइन। त्यही भएर कुदासाई भनेको के हो? दिनुहुन्छ सम्मानजनक रूपमा। त्यसै गरी 3 नम्बरमा चाहिँ यारी मास भनेको के? गर्नुलाई के भन्छ? यारी मास भनेर भन्छ होइन। अब हामी केटा केटा साथीहरू भेटाउँदा के भन्छ होइन, कुनै हट केटी देख्यो भने यार गर्न त मन थियो नि, के गर्नु यार भनेर भन्छ कि होइन। त्यही भएर यारी मास भनेको के? गर्नु। त्यसै गरी 4 नम्बरमा चाहिँ योबी मास भनेको के? बोलाउनुलाई के भन्छ? योबी मास भनेर भन्छ होइन। अब योबीलाई के सम्झिने? लोभी भनेर सम्झिने होइन। त्यो मुला लोभीले खै त्यसको पार्टीमा बोलाउँछ कि बोलाउँदैन भनेर सम्झिने। त्यही भएर योबी मास भनेको के? बोलाउनु। त्यसै गरी 5 नम्बरमा छ तोरी खाए मास भनेको के? साट्नुलाई के भन्छ? तोरी खाए मास भनेर भन्छ होइन। अब एउटा गरिब परिवारमा होइन जहिले पनि के खान्छन्? तोरी खान्छन् होइन। उनीहरूको मनमा चाहिँ के हुन्छ? यो तोरीसँग मासु साट्न पाए नै हुन्थ्यो भन्ने लाग्छ क्या होइन। त्यही भएर तोरी खाए मास भनेको के हो? साट्नु। त्यसै गरी 6 नम्बरमा रहेको छ सिन सेचुनी सिमास भनेको दयालु हुनुलाई के भन्छ? सिन सेचुनी सिमास भनेर भन्छ होइन। सिन भनेको के हो? दृश्य। सी भनेको के हो? सी भनेको देख्नु होइन। सेचु भनेको सोच्नु होइन। हो, दृश्य देखेर सोच्ने काम भयो क्या यहाँ चाहिँ होइन। अनि अचानक दया मनमा पलायो होइन। अहिलेको परिवेशमा दयालु को छ? आशिका तामाङ छ होइन। हो, आशिका तामाङलाई दयाको सिन देखेर होइन उसको मनमा चाहिँ दयालु भाव पलाउँदैछ, त्यही भएर सिन सेचुनी सिमास भनेको दयालु हुनु। त्यसै गरी 7 नम्बरमा रहेको छ ओइ वाइ ओ सिमास भनेको के हो? उत्सव मनाउनुलाई के भन्छ? ओइ वाइ ओ सिमास भनेर भन्छ होइन। अब यहाँ के छ? वाइ छ होइन। वाइ भनेको के? वाइ वाइ चौचौ होइन। हो, पहिलाको वाइ वाइ चौचौ लास्टै फेमस हो कि होइन। कसैले उत्सव मनाउनु पऱ्यो नि ओइ वाइ वाइ भनेर भन्थ्यो कि, त्यही भएर ओइ वाइ ओ सिमास भनेको के हो? उत्सव मनाउनु। त्यसै गरी 8 नम्बर रहेको छ आजु खारी मास भनेको के हो? जिम्मा लिनुलाई के भन्छ? आजु खारी मास भनेर भन्छ होइन। अब आजु भनेको के हो? आजु भनेको आर्जु राणा देउवा होइन। हो, आर्जु राणा देउवाले चाहिँ कुटै खायो, कसको खायो? जेनजीको खायो होइन। अब जेनजीले के गर्नुपर्छ? जिम्मा लिनुपर्छ उसको, त्यही भएर आजु खारी मास भनेको जिम्मा लिनु। त्यसै गरी 9 नम्बरमा छ तासु खारी मास भनेको के हो? मद्दत हुन्छ, उपकार हुन्छ अथवा राहत मिल्छलाई के भन्छ? तासु खारी मास भनेर भन्छ होइन। अब तासु भनेको के हो? तास होइन। कारी भनेको के हो? काट्नु होइन। अब म्यारेज खेल्दाखेरि माल काट्नु पऱ्यो नि त होइन। हो, अब हामीले एउटा साथीलाई भन्छौँ कि होइन, तास काटेर मलाई मद्दत हुन्छ, उपकार हुन्छ अथवा राहत मिल्छ भनेर भन्छ। त्यही भएर तासु कारी मास भनेको के हो? मद्दत हुन्छ, उपकार हुन्छ अथवा राहत मिल्छ। त्यसै गरी 10 नम्बरमा छ इजिमे मास भनेको के हो? जिस्काउनु अथवा दुःख दिनुलाई के भन्छ? इजिमे मास भनेर भन्छ नि। इजी भनेको के हो? इजी भनेको सजिलोसँग होइन। अब यो केटाले त कस्तो सजिलोसँग जिस्कायो क्या त्यो केटीलाई, कति दुःख दिएको भनेर सम्झिने। त्यही भएर इजिमे मास भनेको के हो? जिस्काउनु अथवा दुःख दिनु। त्यसै गरी 11 नम्बरमा छ तासुके मास भनेको के हो? सहयोग गर्नुलाई के भन्छ? तासुके मास भनेर भन्छ होइन। अब तासु भनेको तास भइहाल्यो, के भनेको के आएको छ भनेर साथीले हामीलाई भन्दैछ क्या होइन, उसले हामीलाई सहयोग गर्दैछ, त्यही भएर तासुके मास भनेको सहयोग गर्नु। त्यसै गरी 12 नम्बरमा छ कुरासी मास भनेको जीवन बिताउनलाई के भन्छ? कुरासी मास भनेर भन्छ होइन। अब हामीले विद्यार्थी जीवन बेसी जस्तो कहाँ बितायौँ? कुरासमा बितायौँ, त्यही भएर कुरासी मास भनेको के हो? जीवन बिताउनु। त्यसै गरी हामीले लेसन 42 अन्तर्गत हामीले 4वटा मासहरू पढेका थियौँ। तीमध्ये सुरुमा रहेको छ चुचुमी मास भनेको के हो? बाँध्नु, ढाक्नु अथवा प्याक गर्नुलाई के भन्छ? चुचुमी मास भनेर भन्छ होइन। चु चु केले गर्छ? मुसाले गर्छ होइन। हो, मुसाले हामीलाई धेरै दुःख दिइसक्यो होइन। अब मुसालाई बाँध्नुपर्छ, त्यसलाई ढाक्नुपर्छ अथवा त्यसलाई प्याक गरेर खोलामा फ्यालिदिनुपर्छ। त्यही भएर चुचुमी मास भनेको के हो? बाँध्नु, ढाक्नु अथवा प्याक गर्नु। त्यसै गरी 2 नम्बरमा छ वाखासी मास भनेको के हो? उमाल्नु अथवा तताउनुलाई के भन्छ? वाखासी मास भनेर भन्छ होइन। अब वाखासीलाई के सम्झिने? वाखा भनेको वाक वाक सम्झिने कि होइन। पेटमा जब केही उम्लेर आउँछ नि होइन, तब वाक वाक आउँछ क्या होइन। त्यही भएर वाखासी मास भनेको के हो? उमाल्नु अथवा तताउनु। त्यसै गरी 3 नम्बरमा छ माझे मास। माझे मास भनेको के हो? मिसाउनु अथवा मिश्रण गर्नुलाई के भन्छ? माझे मास भनेर भन्छ होइन। अब माझे भनेको के हो? माझे भनेको माझ्नु होइन। के माझ्नु? भाँडा माझ्नु। भाँडा माझ्नको लागि के मिसाउनु पर्यो? साबुन र मस्को मिसाउनु पर्यो होइन। त्यसपछि मात्रै भाँडा माझ्न मिल्छ। त्यही भएर माझे मास भनेको के हो? मिसाउनु अथवा मिश्रण गर्नु। त्यसै गरी 4 नम्बरमा छ केही सान सीमास भनेको के? हिसाब गर्नु अथवा गणना गर्नुलाई के भन्छ? केही सान सीमास भनेर भन्छ होइन। अब केही भनेको के हो? केही भनेको केही न केही, सान भनेको व्यक्ति होइन, व्यक्तिको पछाडि के लाग्छ? सान लाग्छ। त्यही भएर त्यो व्यक्तिले केही पनि खाएको छैन, के हिसाब गर्नु त्यसको भनेर सम्झिने। त्यही भएर केही सान सीमास भनेको के? हिसाब गर्नु अथवा गणना गर्नु। त्यसै गरी हामीले लेसन 43 अन्तर्गत हामीले 9वटा मासहरू पढेका थियौँ। तीमध्ये सुरुमा रहेको छ फुए मास भनेको बढ्छ होइन। अब बेलुमलाई हामीले फु गरेपछि के हुन्छ? बेलुम बढ्छ। त्यही भएर फुए मास भनेको के हो? बढ्छ। त्यसै गरी 2 नम्बर रहेको छ हेरी मास। हेरी मास भनेको के हो? घट्छ होइन। अब हेरी भनेको के हो? हेरी भनेको हेर्नु होइन। अब यसलाई कसरी सम्झिने हुन्छ नि, एउटा हट केटीले होइन एउटा केटोलाई हेर्छ होइन, अनि केटोले चाहिँ आफ्नो पेट यसरी लुकाउँछ कि होइन। हो, जब केटीले हेर्छ होइन, केटीले हेर्छ तब केटोको पेट घट्छ। त्यही भएर हेरी मास भनेको के हो? घट्छ। 3 नम्बरमा छ आगारी मास भनेको के हो? बढ्छ। के बढ्छ? मूल्य र आवाज बढ्छ होइन। अब आ भनेको के हो? आ भनेको अग्लो भनेर सम्झिने है। अग्लो गाडीको के हुन्छ? आवाज र मूल्य बढ्छ। त्यही भएर आगारी मास भनेको बढ्छ, मूल्य र आवाज होइन। त्यसै गरी 4 नम्बरमा छ सागारी मास भनेको घट्छ। के घट्छ? मूल्य र आवाज घट्छ होइन। ओ सा भनेको के हो? सानो, सानो गाडीको चाहिँ आवाज र मूल्य घट्छ होइन, ठुलो गाडीको तुलनामा होइन। आ भनेको अग्लो गाडी, सा भनेको सानो गाडी। त्यही भएर सागारी मास भनेको घट्छ, आगारी मास भनेको बढ्छ। त्यसै गरी 5 नम्बरमा चाहिँ किरे मास भनेको के हो? कट्छ अथवा सकिन्छलाई के भन्छ? किरे मास भनेर भन्छ होइन। अब किरेलाई चाहिँ केरे भनेर सम्झिने के, केरे कसरी सक्यो यो, कसरी कट्छ भनेर सम्झिने। त्यही भएर किरे मास भनेको के हो? कट्छ अथवा सकिन्छ। त्यसै गरी 6 नम्बरमा छ तोरे मास भनेको के हो? खुस्किन्छ, छुट्छ अथवा निस्किन्छलाई के भन्छ? तोरे मास भनेर भन्छ होइन। तोरे भनेको तेरो भनेर सम्झिने होइन। तेरो आज दाँत खुस्किन्छ, दाँत छुट्छ अथवा दाँत निस्किन्छ। किनभने होइन, मेरो गर्लफ्रेन्डलाई किन घुमाएको तैँले, मेरो गर्लफ्रेन्डलाई किन घुमाएको तैँले भनेर सम्झिने। त्यही भएर तोरे मास भनेको के हो? खुस्किन्छ, छुट्छ अथवा निस्किन्छ। त्यसै गरी 7 नम्बरमा छ ओची मास भनेको तल खस्छ अथवा तल झर्छलाई के भन्छ? ओची मास भनेर भन्छ होइन। अब पाइपमा होइन, पाइपमा के पस्यो? बल पस्यो होइन। अब त्यो बल निकाल्न के गर्नु पर्यो? पाइपमा घोची घोची गर्नु पर्यो। त्यही भएर ओची मास भनेको के हो? तल खस्छ अथवा तल झर्छ।
त्यसै गरी 8 नम्बरमा छ नाकुनारी मास भनेको के हराउँछ अथवा सकिन्छ के भन्छ? नाकुनारी मास भनेर भन्छ। अब हाम्रो नेवारी भाषामा चाहिँ यो नाकु भनेको चाहिँ अलिकति छाडा चिज हो कि होइन। हो, नाकु भनेको त्यही चिज हो क्या, केटा मान्छेमा हुन्छ, केटी मान्छेमा हुँदैन नि। हो, नाकु चिज नारीमा हरायो, त्यही भएर नाकुनारी मास भनेको के हराउँछ अथवा सकिन्छ। त्यसै गरी 9 नम्बरमा छ तोई मास भनेको के हो? भनिन्छ के भन्छ? तोई मास भनेर भन्छ। अब केही चिज भन्नु पऱ्यो नि, ट्याक्क भन्ने अनि तोई मास भनेर भन्ने, यसको मतलब फलानु चिजलाई ढिस्कानु चिज भनेर भनिन्छ भन्ने बुझिन्छ। त्यसै गरी हामीले लेसन 44 अन्तर्गत हामीले 9वटा मासहरू पढेका थियौँ। तीमध्ये सुरुमा रहेको छ नाकी मास भनेको के रुनुलाई के भन्छ? नाकी मास भनेर भन्छ होइन। अब कोही कोही मान्छेहरू के हुन्छ, नाकले गीत गाउने हुन्छन् होइन। हो, त्यस्तै नाकले रुने मान्छे नै हुन्छन्, त्यही भएर नाकी मास भनेको के रुनु। त्यसै गरी 2 नम्बर छ वाराई मास भनेको के हो? हाँस्नुलाई के भन्छ? वाराई मास भनेर भन्छ होइन। अब एउटा राई चाहिँ थियो होइन, लास्टै हँसाउँथ्यो कि त्यसले होइन, वा राई वा कति हँसाएको भनेर भन्ने, त्यही भएर वाराई मास भनेको के हो? हाँस्नु। त्यसै गरी 3 नम्बरमा छ कावाकी मास। कावाकी मास भनेको के हो? सुक्नुलाई के भन्छ? कावाकी मास भनेर भन्छ होइन। अब कावा भनेको के हो? कावा भनेको कुवा भनेर सम्झिनु कि होइन। अब हामीले एउटा तरुनीलाई जिस्क्यायौँ कि होइन, के हो नानी कुवाको पानी सुकिसक्यो क्या हो, बुढेसकाल लागिसक्यो क्या हो भनेर भन्ने, त्यही भएर कावाकी मास भनेको के हो? सुक्नु। त्यसै गरी 4 नम्बरमा छ नुरे मास भनेको भिज्नुलाई के भन्छ? नुरे मास भनेर भन्छ होइन। अब नु रेको ठाउँमा के सम्झिने? लु रे भनेर सम्झिने। लुरे यानि कि झिनो, पातलो, कमजोर होइन। हो, कमजोर मान्छे पायो भने चाहिँ जसले पनि भिजाइदिन्छ कि होइन, त्यही भएर नुरे मास भनेको भिज्नु। त्यसै गरी 5 नम्बरमा छ सुबेरी मास भनेको चिप्लिनुलाई के भन्छ? सुबेरी मास भनेर भन्छ होइन। अब सु भनेको के हो? सु भनेको पिसाब होइन, पिसाब फेर्न गएको केमा बेरिएर चिप्लेर लडे भनेर सम्झिनु, त्यही भएर सुबेरी मास भनेको चिप्लिनु। त्यसै गरी 6 नम्बरमा छ ओकी मास। ओकी मास भनेको के हो? हुनुलाई के भन्छ? ओकी मास भनेर भन्छ होइन। अब सानोमा हामीलाई आमाले के भन्नुहुन्थ्यो? म फलानु ठाउँमा गएर आउँछु, तिमी यहीँ हुनु नि, फेरि दायाँमा जाने होइन नि भनेर भन्नुहुन्थ्यो होइन। अनि हामीले के भन्थ्यौँ? ओके मम भनेर भन्थ्यौँ। त्यही भएर ओकी मास भनेको के हो? हुनु। जस्तै जिक्को गा ओकी मास भनेको दुर्घटना हुनुलाई के भन्छ? जिक्को गा ओकी मास भनेर भन्छ। ओकी मास भनेको हुनु भइहाल्यो, जिक्को भनेको के हो? दुर्घटना होइन। जिक्को भनेको जिपको ब्रेक फेल भएर के भयो? दुर्घटना भयो भनेर सम्झिनु। त्यही भएर जिक्को गा ओकी मास भनेको दुर्घटना हुनु। त्यसै गरी 8 नम्बरमा छ च्याउ सेचु सिमास भनेको के हो? समायोजन गर्नु अथवा व्यवस्थित गर्नुलाई के भन्छ? च्याउ सिचु सिमास भनेर भन्छ होइन। अब हाम्रो केपी ओली छैन, केपी ओली, केपी ओलीका नेताहरू धेरै भएका होइन, च्याउ जस्तो उम्रेका होइन। हो, उनीहरूलाई च्याउ जस्तो उम्रेका नेताहरूलाई सोच्दैछ बुढोले, कहाँनिर समायोजन गर्ने, कहाँनिर व्यवस्थित गर्ने भनेर सोध्दैछ। त्यही भएर च्याउ सेचु सिमास भनेको के हो? समायोजन गर्नु अथवा व्यवस्थित गर्नु। त्यसै गरी 9 नम्बरमा छ वाकारे मास। वाकारे मास भनेको के हो? अलग हुनु अथवा छुटिनुलाई के भन्छ? वाकारे मास भनेर भन्छ होइन। अब वाकारे भनेको के हो? वाकारे भनेको वाक वाक आउनु होइन। बिहे भएको 10 वर्ष भइसक्यो, अहिलेसम्म नि वाक वाक नै आउँदैन, त्यही भएर हामी अलग भयौँ अथवा हामी छुट्यौँ भनेर सम्झिनु। त्यही भएर वाकारे मास भनेको के हो? अलग हुनु अथवा छुट्टिनु। त्यसै गरी लेसन 45 अन्तर्गत हामीले 16वटा मासहरू पढेका थियौँ। तीमध्ये सुरुमा रहेको छ आयामारी मास भनेको के हो? माफ माग्नुलाई के भन्छ? आयामारी मास भनेर भन्छ। आया भनेको के हो? आया भनेको बाल बच्चा पाल्ने मान्छे होइन, मारी भनेको मार्नु हो, बाल बच्चा पाल्ने मान्छेलाई मारेर माफ माग्दैछ भनेर सम्झिनु। त्यही भएर आयामारी मास भनेको माफी माग्नु। त्यसै गरी 2 नम्बरमा छ आई मास। आई मास भनेको भेट्नु अथवा पढ्नुलाई के भन्छ? आई मास भनेर भन्छ होइन। आई भनेको आइमै भनेर सम्झिनु कि होइन, आइमाईलाई हामी केटाहरूले भेट्नुपर्छ होइन, नत्र बर्बाद हुन्छ। त्यही भएर आइमास भनेको के हो? भेट्नु अथवा पढ्नु। जस्तै जिक्कोनी आइमास भनेको के हो? दुर्घटनामा पर्नुलाई के भन्छ? जिक्कोनी आइमास भनेर भन्छ। जिक्को भनेको जिपको ब्रेक फेल भएर दुर्घटना भयो भनेर सम्झिनु। त्यही भएर जिक्कोनी आइमास भनेको दुर्घटनामा पर्नु। त्यसै गरी 3 नम्बरमा छ सिन्जी मास भनेको के हो? विश्वास गर्नु अथवा भरोसा गर्नुलाई के भन्छ? सिन्जी मास भनेर भन्छ होइन। सिन भनेको के हो? सिन भनेको दृश्य होइन, जी भनेको दर्शन होइन। हो, अब यसलाई कसरी सम्झिने? सिनको दर्शन पाइस् नि होइन, अब त विश्वास भयो होला नि, अब त भरोसा भयो होला नि, रसियन नै हो भनेर सम्झिने। त्यही भएर सिन्जी मास भनेको के हो? विश्वास गर्नु अथवा भरोसा गर्नु। त्यसै गरी 4 नम्बर छ यौई सिमास भनेको के हो? तयारी गर्नुलाई के भन्छ? यौई सिमास भनेर भन्छ होइन। अब हामीलाई चाहिँ टिचरले सोध्नु भएको होइन, कसरी तयारी गर्दैछस् बाबु भनेर भन्नुभयो होइन। हामीले किताबहरू फिजाएर देखाएर भन्यौँ यौई यसरी तयारी गरिरहेको छु भनेर भन्यौँ। त्यही भएर यौई सिमास भनेको तयारी गर्नु। त्यसै गरी 5 नम्बरमा छ क्यान्सर सिमास भनेको के हो? रद्द गर्नु, क्यान्सल गर्नुलाई के भन्छ? क्यान्सेरो सिमास भनेर भन्छ। क्यान्सेरो भनेको क्यान्सल, सिमास भनेको गर्नु। त्यही भएर क्यान्सेरो सिमास भनेको क्यान्सल गर्नु अथवा रद्द गर्नु। त्यसै गरी 6 नम्बरमा छ उमा इक्की मास भनेको के हो? राम्रोसँग हुनु अथवा सफल हुनुलाई के भन्छ? उमा इक्की मास भनेर भन्छ होइन। उमा भनेको एउटा हाम्रो दुश्मन थियो होइन, उसलाई चाहिँ कुट्ने प्लान थियो कि हाम्रो होइन, त्यो पनि कसरी हिक हिक आउने गरी कुट्ने प्लान थियो होइन। हो, त्यो प्लान चाहिँ हाम्रो राम्रोसँग सफल भयो अथवा राम्रोसँग हामीले गऱ्यौँ। त्यही भएर उमा इक्की मास भनेको के हो? राम्रोसँग हुनु अथवा सफल हुनु। त्यसै गरी 7 नम्बरमा छ ओकुरी मोनो सिमास भनेको के हो? उपहार दिनुलाई के भन्छ? ओकुरी मोनो सिमास भनेर भन्छ होइन। अब हामीले एउटा साथीलाई उपहार दिएको होइन, त्यो चाहिँ के भएछ? च्यातिएको रहेछ, त्यो पनि कहाँनिर? कुरी कुरी देखिने ठाउँमा होइन। त्यही भएर ओकुरी मोनो सिमास भनेको के हो? उपहार दिनु। त्यसै गरी 8 नम्बरमा छ तानोसिमिनी सित्तै मास भनेको के हो? उत्सुकतापूर्वक पर्खिनुलाई के भन्छ? तानोसिमिनी सित्तै मास भनेर भन्छ।
त्यसै गरी 9 नम्बरमा छ यु स्यौ सिमास भनेको के हो? प्रतियोगिता जित्नुलाई के भन्छ? यु स्यौ सिमास भनेर भन्छ होइन। यु भनेको के हो? यु भनेको तिमी, स्यौ भनेको स्याउ होइन, सी भनेको हेर्नु। तिमीले चाहिँ स्याउ हेर्ने प्रतियोगिता चाहिँ जित्यौ भनेर सम्झिनु। त्यही भएर यु स्यौ सिमास भनेको के हो? प्रतियोगिता जित्नु। त्यसै गरी 10 नम्बरमा छ नेमुरी मास भनेको के हो? निदाउनु अथवा सुत्नुलाई के भन्छ? नेमुरी मास भनेर भन्छ। यो चाहिँ नेमासबाट आएको है। त्यसै गरी 11 नम्बरमा छ मेगा सामेमास भनेको के हो? बिउजिनु अथवा निन्द्रा खुल्नुलाई के भन्छ? मेगा सामेमास भनेर भन्छ। मे भनेको के हो? मे भनेको आँखा होइन। ओ आँखा भन्ने बित्तिकै के हुन्छ? बिउजे भनेर सम्झिनु। त्यही भएर मेगा सामेमास भनेको के हो? बिउजिनु अथवा निन्द्रा खुल्नु। त्यसै गरी 12 नम्बर छ नारी मास। नारी मास भनेको के हो? बज्नु अथवा आवाज आउनुलाई के भन्छ? नारी मास भनेर भन्छ होइन। हो, यो नारी भन्ने जात चाहिँ जहाँ गए नि बजेको बजै गर्छन् होइन, आवाज निकालेको निकालै गर्छन्, चुप्प लागेर बस्नै सक्दैनन्। त्यही भएर नारी मास भनेको के हो? बज्नु अथवा आवाज आउनु। त्यसै गरी 13 नम्बर छ सेतो सिमास भनेको के हो? सेट गर्नुलाई के भन्छ? सेतो सिमास भनेर भन्छ। सेतो भनेको सेट, सिमास भनेको गर्नु। त्यही भएर सेतो सिमास भनेको सेट गर्नु। त्यसै गरी 14 नम्बरमा छ याकी मास भनेको पोल्नु अथवा सेक्नुलाई के भन्छ? याकी मास भनेर भन्छ होइन। अब हाम्रो साथीलाई पोलेको भन्ने हामीलाई थाहा थियो होइन। अनि ए साथी तँलाई कहाँ पोल्यो देखा न भनेर भन्दाखेरि उसले पाँट खोलेर यहाँ कि भनेर देखाइदियो। त्यही भएर याकी मास भनेको के हो? पोल्नु अथवा सेक्नु। त्यसै गरी 15 नम्बर छ वातासी मास भनेको के हो? हस्तान्तरण गर्नु अथवा हातैले दिनु अथवा सिधै दिनुलाई के भन्छ? वातासी मास भनेर भन्छ होइन। वातासी भनेको के हो? वातासी भनेको म होइन, मास भनेको मासिनु। म चाहिँ मासे, के गरेर मासे? हस्ते गरेर होइन नि, फेरि हस्तान्तरण गरेर अथवा हातैले दिएर अथवा सिधै दिएर मासे। त्यही भएर वातासी मास भनेको के हो? हस्तान्तरण गर्नु, हातैले दिनु अथवा सिधै दिनु। त्यसै गरी 16 नम्बर छ खाइरेते किमास भनेको के हो? फर्केर आउनुलाई के भन्छ? खाइरेते किमास भनेर भन्छ। म चाहिँ खाएर फर्किन्छु भनेर सम्झिनु। त्यही भएर खाइरेते किमास भनेको फर्केर आउनु। त्यसै गरी हामीले लेसन 46 अन्तर्गत हामीले 9वटा मासहरू पढेका थियौँ। तीमध्ये सुरुमा रहेको छ याकी मास। अब याकी मास भनेको के हो? पोल्नु, सेक्नु अथवा ग्रिल गर्नु होइन। अब हाम्रो साथीलाई चाहिँ पोलेको थियो होइन, अथवा उसलाई चाहिँ सेकिएको थियो भनेर हामीलाई थाहा थियो होइन। अब कहाँनिर छ भने हामीलाई थाहा थिएन कि होइन। अनि हामीले सोध्यौँ कि साथीलाई, साथी तँलाई कहाँनिर पोल्यो हो, तेरो कहाँनिर सेकियो भनेर सोध्यौँ होइन। उसले के भन्यो? उसले पाइन्ट खोलाएर यहाँ कि भनेर देखाइदियो। त्यही भएर याकी मास भनेको के हो? पोल्नु, सेक्नु अथवा ग्रिल गर्नु। त्यसै गरी 2 नम्बरमा छ वातासी मास। वातासी मास भनेको के हो? सुम्पिनु अथवा हातमा दिनु अथवा हस्तान्तरण गर्नुलाई के भन्छ? वातासी मास भनेर भन्छ होइन। अब वातासी भनेको के हो? म होइन, मास भनेको मासिनु होइन। अब म चाहिँ मासिएँ, के गरी मासिएँ? हस्ते गरेर होइन नि, फेरि हस्तान्तरण गरेर अथवा सुम्पिएर होइन। त्यही भएर वातासी मास भनेको के हो? सुम्पिनु, हातमा दिनु अथवा हस्तान्तरण गर्नु। त्यसै गरी 3 नम्बरमा छ खाइरेते किमास। खाइरेते किमास भनेको के हो? फर्केर आउनु होइन। अब पहिला खाने अनि फर्केर आउँछु भनेर भन्ने। त्यही भएर खाइरेते किमास भनेको के हो? फर्केर आउनु। त्यसै गरी 4 नम्बरमा छ देमास। देमास भनेको के हो? निस्किनु, प्रस्थान गर्नु अथवा छुट्नुलाई के भन्छ? देमास भनेर भन्छ होइन। अब एक बक्सिङ दिने अनि बाहिर निस्किने होइन, अथवा एक बक्सिङ दिएपछि के हुन्छ? रगत छुट्छ भनेर सम्झिने। त्यही भएर देमास भनेको के हो? निस्किनु, प्रस्थान गर्नु अथवा छुट्नु। जस्तै बासुगा देमास भनेको के हो? बस छुट्छ। त्यसै गरी 5 नम्बरमा छ मुखाए मास भनेको के हो? तर्फ जानु अथवा अगाडि बढ्नुलाई के भन्छ? मुखाए मास भनेर भन्छ होइन। एउटा केटीले चाहिँ होइन, मु भनेको मोही के होइन, खायो भनेको खाना होइन, मोही खाना बोलाइछ। त्यही भएर हामी ऊतर्फ जाँदैछौँ अथवा हामी अगाडि बढ्दैछौँ। त्यही भएर मुखाए मास भनेको के हो? तर्फ जानु अथवा अगाडि बढ्नु। त्यसै गरी 6 नम्बर रहेको छ तेनी हाइरे मास भनेको के हो? हात पार्नु अथवा प्राप्त गर्नुलाई के भन्छ? तेनी हाइरे मास भनेर भन्छ होइन। ते भनेको के हो? ते भनेको हात, नि भनेको पार्टिकल, हाइरे मास भनेको के हो? छिराउनु होइन। हो, हातमा छिराउनुको मतलब के हो? हात पार्नु होइन त। हो, त्यही भएर तेनी हाइरे मास भनेको के हो? हात पार्नु अथवा प्राप्त गर्नु। जस्तै जो होगा तेनी हाइरे मास भनेको के हो? जानकारी हात पार्नुलाई के भन्छ? जो होगा तेनी हाइरे मास भनेर भन्छ। 7 नम्बर रहेछ न्यु रोकुसिमास भनेको के हो? इनपुट गर्नुलाई के भन्छ? न्यु रोकुसिमास भनेर भन्छ। त्यसै गरी 8 नम्बर छ देमास। देमास भनेको के हो? प्रकाशित हुनु अथवा निस्किनुलाई के भन्छ? देमास भनेर भन्छ होइन। अब देमास भनेको चाहिँ होइन, हामीले कतिचोटि भनिसक्यौँ होइन, देमास भनेको दिनु अनि बाहिर निस्किनु भनेर होइन। अब देमास भनेको चाहिँ के हो? प्रकाशित हुनु पनि हुन्छ है। जस्तै होनगा देमास भनेको हो? पुस्तक बाहिर निस्किनु अथवा पुस्तक प्रकाशित हुनुलाई के भन्छ? होनगा देमास भनेर भन्छ। त्यसै गरी हामीले लेसन 47 अन्तर्गत हामीले 12वटा मासहरू पढेका थियौँ। तीमध्ये सुरुमा रहेको छ आचुमारी मास। आचुमारी मास भनेको के हो? जम्मा हुनुलाई के भन्छ? आचुमारी मास भनेर भन्छ होइन। आ चुम्माको नाम मात्रै के ल्याएको थिएँ? बोकाहरू जम्मा भयो भनेर सम्झिने। त्यही भएर आचुमारी मास भनेको जम्मा हुनु। जस्तै हितोगा आचुमारी मास भनेको मानिसहरू जम्मा हुनुलाई के भन्छ? हितोगा आचुमारी मास भनेर भन्छ। त्यसै गरी 2 नम्बरमा छ वाखारी मास भनेको के हो? छुट्नुलाई के भन्छ? वाखारी मास भनेर भन्छ होइन। अब वाखारीलाई के सम्झिने? वाक वाक भनेर सम्झिने होइन। हो, बिहे भएको 20 वर्ष भइसक्यो, वाक वाक अहिलेसम्म आएको छैन होइन। सँगै बसेर के काम, बरु छुट्टिन्छौँ भनेर छुट्टियौँ। त्यही भएर वाखारी मास भनेको के हो? छुट्टिनु। जस्तै हितोगा वाखारी मास भनेको के हो? मानिसहरू छुट्टिन्छन्। त्यसै गरी 3 नम्बरमा छ नागा इकिसिमास भनेको के हो? लामो समय बाँच्नुलाई के भन्छ? नागा इकिसिमास भनेर भन्छ होइन। अब हामीले चाहिँ एकजना बुढो मान्छेलाई सोध्यौँ कि होइन, तिमीलाई चाहिँ हिजै यमराज लिन आएको भनेर सुनेको थियो, नागाकी तिमी भनेर भन्ने कि होइन। त्यही भएर नागा इकिसिमास भनेको लामो समय बाँच्नु। त्यसै गरी 4 नम्बरमा छ ओतोगासिमास भनेको आवाज आउँछलाई के भन्छ? ओतोगासिमास भनेर भन्छ। ओतो भनेको आवाज भइहाल्यो, गा भनेको पार्टिकल, सिमास भनेको आउँछ, त्यही भएर ओतोगासिमास भनेको आवाज आउँछ। कोएगासिमास भनेको स्वर आउँछ। त्यसै गरी आजीगासिमास भनेको स्वाद आउँछ होइन। अब आजी भनेको चाहिँ स्वाद होइन, आ जिब्रोमै झुन्डिरहेको छ तिमीले पकाएको स्वाद भनेर सम्झिने, त्यही भएर आजीगासिमास भनेको स्वाद आउँछ। त्यसै गरी 7 नम्बरमा छ न्युवाई गासिमास भनेको केही गन्ध आउँछलाई के भन्छ? न्युवाई गासिमास भनेर भन्छ। अब यसलाई कसरी सम्झिने भने मैले भनिदिएको छु नि, ओइ फेरि कसले पाद्यो यहाँ, किन गनायो भनेर भन्ने, त्यही भएर न्युवाई गासिमास भनेको केही गन्ध आउँछ। त्यसै गरी 8 नम्बरमा छ सासीमास। सासीमास भनेको ओढ्नु अथवा लगाउनुलाई के भन्छ? सासीमास भनेर भन्छ। अब सासीको ठाउँमा के सम्झिने? साथी भनेर सम्झिने होइन। त्यो पनि के हो? केटी साथी होइन। हो, केटी साथी पाएपछि त दुईवटा भएको छाता पनि एउटा फ्यालेर एउटा मात्रै छ, एउटा मात्रै ओढु भनेर भन्छ नि बोकाहरूले होइन। त्यही भएर सासीमास भनेको ओढ्नु अथवा लगाउनु। जस्तै खासा ओ सासीमास भनेको छाता ओढ्नु। त्यसै गरी 9 नम्बरमा छ केन्या कुसिमास भनेको इङ्गेजमेन्ट हुनु अथवा सगाई हुनुलाई के भन्छ? केन्या कुसिमास भनेर भन्छ। अब दुईजना बिच बिहे हुँदै थियो यानि कि इङ्गेजमेन्ट हुँदै थियो होइन, केटा चाहिँ केटीको अनुहार देखेर भागेछ होइन, किनकि केटी काली थियो लास्टै होइन। अनि केटीको बाउले के भन्छ? कोन भनेको कोही होइन, कोही यहाँ छ कुर्बान हुने, मेरो छोरीसँग इङ्गेजमेन्ट गर्ने, मेरो छोरीसँग सगाई गर्ने भनेर भन्छ। त्यही भएर कोन्या कुसिमास भनेको इङ्गेजमेन्ट हुनु अथवा सगाई गर्नु। त्यसै गरी 10 नम्बर छ सिरी आइमास। सिरी आइमास भनेको परिचित हुनु अथवा चिनजान हुनुलाई के भन्छ? सिरी आइमास भनेर भन्छ। अब हाम्रो आइफोनमा हुँदैन सिरी भन्ने कि होइन, हेलो सिरी भन्छ नि होइन। हो त्यो आइफोनको सिरीलाई सोध्ने कि होइन, सिरी आई भनेको म होइन, सिरी म त्यसलाई चिन्छु भनेर सोध्ने। त्यही भएर सिरी आइमास भनेको परिचित हुनु अथवा चिनजान हुनु। त्यसै गरी 11 नम्बरमा छ कुराबे मास भनेको तुलना गर्नुलाई के भन्छ? कुराबे मास भनेर भन्छ। हो, कुरा लाउने मान्छेले चाहिँ होइन बेस गरी के हो तुलना गरेर बस्छन् एकअर्कासँग होइन। त्यही भएर कुराबे मास भनेको तुलना गर्नु। जस्तै दानसहित कुराबे मास भनेको पुरुषसँग तुलना गर्नुलाई के भन्छ? दानसहित कुराबे मास भनेर भन्छ। त्यसै गरी 12 नम्बरमा छ केस्यो वसिमास भनेको मेकअप गर्नुलाई के भन्छ? केस्यो वसिमास भनेर भन्छ। मेकअप भनेको चाहिँ के हो? केस्यो, ओ भनेको पार्टिकल, सिमास भनेको गर्नु। त्यसै गरी हामीले लेसन 48 अन्तर्गत हामीले 8वटा मासहरू पढेका थियौँ। तीमध्ये सुरुमा रहेको छ ओरोसिमास। ओरोसिमास भनेको तल झार्नु अथवा निकाल्नुलाई के भन्छ? ओरोसिमास भनेर भन्छ। ओरो भनेको के? ओरो भनेको ओह्रालो भनेर सम्झिने होइन। ओ ओह्रालो भन्ने बित्तिकै तल झर्नु पऱ्यो नि त होइन। त्यही भएर ओरोसिमास भनेको तल झार्नु अथवा निकाल्नु। त्यसै गरी 2 नम्बरमा छ तोदोके मास भनेको डेलिभरी गर्नुलाई के भन्छ? तोदोके मास भनेर भन्छ। त्यो देऊ के मलाई डेलिभरी गर्न ढिलो भइसक्यो भनेर भन्ने, त्यही भएर तोदोके मास भनेको डेलिभरी गर्नु। त्यसै गरी 3 नम्बरमा छ सेवा अवश्यमास भनेको हेरचाह गर्नु अथवा सेवा गर्नुलाई के भन्छ? सेवा अवश्यमास भनेर भन्छ है। त्यसै गरी 4 नम्बरमा छ रोकुवन सिमास भनेको रेकर्ड गर्नुलाई के भन्छ? रोकुवन सिमास भनेर भन्छ। अब रेकर्ड गर्नु भनेर भन्छ एउटा साथीले होइन, रोकु है रोक पख, पहिला मलाई क्यामेरा अन गर्न देऊ भनेर भन्ने, त्यही भएर रोकुवन सिमास भनेको रेकर्ड गर्नु। त्यसै गरी 5 नम्बरमा छ तानोसिमी मास भनेको आनन्द लिनुलाई के भन्छ? तानोसिमी मास भनेर भन्छ। अब तानो भनेको के हो? तानो भनेको खुट्टा तान्नु कि होइन, सी भनेको हेर्नु, मी भनेको म होइन। हो, म चाहिँ अरूको खुट्टा तानेको हेरेर रमाइलो गरेर बसिरहेको छु, यानि कि आनन्द लिँदै बसिरहेको छु। त्यही भएर तानोसिमी मास भनेको आनन्द लिनु। त्यसै गरी 6 नम्बरमा छ खावारी व सिमास भनेको सट्टा गर्नु अथवा प्रतिस्थापना गर्नुलाई के भन्छ? खावारी व सिमास भनेर भन्छ। अब खावारी भनेको के हो? खावारी भनेको खाए ओरी भनेको खाएपछि भनेको होइन। हो, खाएपछि खाएको सट्टामा के गर्नुपर्छ? पैसा तिर्नुपर्छ होइन, अथवा खाएपछि खाएको ठाउँमा पैसाले प्रतिस्थापना गर्नुपर्छ। त्यही भएर खावारी व सिमास भनेको सट्टा गर्नु अथवा प्रतिस्थापना गर्नु। त्यसै गरी 7 नम्बरमा छ केउ सेउ सिमास भनेको रेस्ट गर्नुलाई के भन्छ? केउ सेउ सिमास भनेर भन्छ। अब केउ भनेको के हो? केउ भनेको किन, सौ भनेको सुत्नु, किन सुतिरहेछौ भाइ तिमी भनेर भन्दाखेरि उसले के भन्छ? म भर्खरै रेस्ट खेलेर आएको, त्यही भएर म थाकिरहेको छु भनेर भन्छ। त्यही भएर केउ सेउ सिमास भनेको रेस्ट गर्नु। त्यसै गरी 8 नम्बरमा छ तोराए मास भनेको पक्राउनु अथवा समात्नुलाई के भन्छ? तोराए मास भनेर भन्छ। अब तोराएको ठाउँमा के सम्झिने? डराए भनेर सम्झिने होइन। हो, डरायो भने पुलिसले चाँडो समाउँछ, त्यही भएर तोराए मास भनेको पक्राउनु अथवा समाउनु। त्यसै गरी हामीले लेसन 49 अन्तर्गत हामीले 16वटा मासहरू पढेका थियौँ होइन। अब लेसन 49मा चाहिँ हामीले सोङ्केइगो भाषा पढ्नुपर्छ होइन। यो भाषा चाहिँ कस्तो भने आफूले अरूलाई रेस्पेक्ट गरेर भन्ने भाषा होइन, काम गर्ने चाहिँ अरू होइन तर भन्ने चाहिँ हामी होइन। हो, त्यो भाषालाई के भन्छ? सोङ्केइगो भाषा भन्छ है। जस्तै सुरुमा हेर्छ चुतुमे मास भनेको के काम गर्नुलाई के भन्छ? चुतुमे मास भनेर भन्छ। अब पहिला चाहिँ हामीले हाताराकी मास भनेर पढेका थियौँ होइन। हो, यसैको रेस्पेक्टेड भर्जन के भयो? चुतुमे मास भयो होइन। अब यसलाई सम्झने चाहिँ कसरी सम्झिने नि? चु भनेको चुप, तो भनेको त भइहाल्यो होइन। चुप तँ मैले भनेको काम खुर्क गर हैन, किनकि I am the boss here भनेर भन्ने। त्यही भएर चुतुमी मास भनेको के हो? काम गर्नु। जस्तै खाइस्यानी चुतुमी मास भनेको के हो? कम्पनीमा काम गर्नुलाई के भन्छ? खाइस्यानी चुतुमी मास भनेर भन्छ। त्यसै गरी 2 नम्बरमा चाहिँ यासुमी मास भनेको के हो? आराम गर्नुलाई के भन्छ? यासुमी मास भनेर भन्छ हैन। यो त हामीले धेरैचोटि पढिसक्यौँ हैन, यासुमी मास भनेको आराम गर्नु भनेर। त्यसै गरी 3 नम्बरमा छ खाके मास। खाके मास भनेको के हो? बस्नुलाई के भन्छ? खाके मास भनेर भन्छ हैन। यो चाहिँ सुवारी मासको पोलाइट फर्म हैन। अब खाके भनेको के हो? खाएर हैन। हो, आमाले हामीलाई के भन्नुभयो? तँ चाहिँ खाएर मात्रै बस भनेर भन्नुभयो हैन। यो चाहिँ हामीलाई खासमा पेच पारेर भनेको हैन। त्यही भएर खाके मास भनेको के हो? बस्नु। जस्तै इसुनी खाके मास भनेको के हो? कुर्सीमा बस्नुलाई के भन्छ? इसुनी खाके मास भनेर भन्छ। त्यसै गरी 4 नम्बरमा छ सुगोसी मास भनेको समय बिताउनुलाई के भन्छ? सुगोसी मास भनेर भन्छ। अब सु भनेको सु होइन, को भनेको जानु होइन, हो सु गर्न जान्छु भनेर मेरो साथी चाहिँ समय बिताएर बस्छ, त्यही भएर सुगोसी मास भनेको समय बिताउनु। त्यसै गरी 5 नम्बर रहेको छ योरी मास भनेको छिर्नु अथवा बाटोमा पर्नुलाई के भन्छ? योरी मास भनेर भन्छ होइन। अब यो भनेको यो भइहाल्यो होइन, रिमा भनेको रिमा भइहाल्यो। यो रिमाको घर चाहिँ बाटामै पर्छ होइन, त्यही भएर म जहिले पनि छिरेर आउँछु भनेर सम्झिनु। त्यही भएर यो रिमास भनेको छिर्नु अथवा बाटोमा पर्नु। जस्तै गिन्कौनी यो रिमास भनेको ब्याङ्कमा छिर्नुलाई के भन्छ? गिन्कौनी यो रिमास भनेर भन्छ। त्यसै गरी 6 नम्बर रहेको छ इरेसै मास, जसको मतलब के हो? आउनु, जानु अथवा हुनुको रेस्पेक्टेड भर्जनलाई के भन्छ? इरेसै मास भनेर भन्छ होइन। अब हामीले पहिला के भनेर पढेको थियौँ? कि मास, इकी मास अथवा इमास भनेर पढेको थियौँ होइन। हो, यसैको रेस्पेक्टेड भर्जन इरेसै मास। त्यसै गरी 7 नम्बर रहेको छ मेसी आगारी मास भनेको के हो? पिउनु अथवा खानुलाई के भन्छ? मेसी आगारी मास भनेर भन्छ होइन। यो चाहिँ ताबे मास र नोमी मासको रेस्पेक्टेड भर्जन है। अब मेसी भनेको को? फुटबल खेलाडी मेसी कि होइन, आगारी भनेको अगार होइन, हो मेसी चाहिँ खाएर अथवा पिएर अगाडिसक्यो, त्यही भएर मेसी आगारी मास भनेको के हो? खानु अथवा पिउनु। त्यसै गरी 8 नम्बर छ ओस्याई मास। ओस्याई मास भनेको के हो? भन्नु होइन, यो चाहिँ ई मासको रेस्पेक्टेड भर्जन ओस्याई मास। त्यसै गरी 9 नम्बर छ नासाई मास। नासाई मास भनेको के हो? गर्नु होइन, यो चाहिँ सी मासको रेस्पेक्टेड भर्जन होइन। अब हामीले नासामा होइन, नासामा हजुर चाहिँ के गर्नुहुन्छ भनेर भन्ने, त्यही भएर नासाई मास भनेको के हो? गर्नु। त्यसै गरी 10 नम्बरमा छ गोरोनी नारी मास भनेको के हो? हेर्नुको रेस्पेक्टेड भर्जनलाई के भन्छ? गोरोनी नारी मास भनेर भन्छ होइन। पहिला चाहिँ हामीले मिमास भनेर पढेको थियौँ, अब चाहिँ यसैको रेस्पेक्टेड भर्जन गोरोनी नारी मास होइन। अब यसलाई चाहिँ कसरी सम्झिनु भने कालो नारीलाई होइन, कालो नारीलाई कसले हेर्छ र होइन, गोरो नारी भएपछि भनेर भन्ने, त्यही भएर गोरोनी नारी मास भनेको के हो? हेर्नु। त्यसै गरी 11 नम्बरमा चाहिँ आइसाचु ओसिमास भनेको के हो? अभिवादन गर्नुलाई के भन्छ? आइसाचु ओसिमास भनेर भन्छ होइन। अब आइसाचु भनेको के हो? अभिवादन होइन। अब आई सासु हजुर पो दर्शन हजुर भनेर भनेको, त्यही भएर आइसाचु ओसिमास भनेको के हो? अभिवादन गर्नु। त्यसै गरी 12 नम्बरमा छ दासीमास भनेको के हो? निकाल्नु अथवा पठाउनुलाई के भन्छ? दासीमास भनेर भन्छ होइन। अब अहिले 21औँ शताब्दीमा होइन कसले दासी राखिरहन्छ त होइन, दासीको ठाउँमा चाहिँ होइन हेल्पर अथवा नोकर होइन अथवा चाकर होइन अथवा काम गर्ने मान्छे राखिन्छ होइन। त्यही भएर दासीलाई चाहिँ हामीले पठाइसक्यौँ होइन, त्यही भएर दासीमास भनेको के हो? निकाल्नु अथवा पठाउनु। जस्तै नेचु हो दासीमास भनेको के हो? ज्वरो निस्किनुलाई के भन्छ? नेचु हो दासीमास भनेर भन्छ। त्यसै गरी 14 नम्बरमा रहेको छ सेचुरै इताइसी मास भनेको के हो? यो चाहिँ माफ गर्नु होलाको रेस्पेक्टेड भर्जन होइन। अनुमति लिन प्रयोग गरिने आदरयुक्त शब्दलाई के भन्छ? सेचुरै इताइसी मास भनेर भन्छ। त्यसै गरी 15 नम्बरमा छ जिउ सौ सिमास भनेको के हो? पुरस्कार प्राप्त गर्नु अथवा सम्मान पाउनुलाई के भन्छ? जिउ सौ सिमास भनेर भन्छ होइन। अब जिउ भनेको के हो? जिउ भनेको हाम्रो जिउ ज्यान होइन, स्याउ भनेको सियो होइन, हो जिउभरि सियो खोपेर बल्ल तल्ल पुरस्कार पाएको छु होइन अथवा बल्ल तल्ल सम्मान पाएको छु भनेर भन्ने, त्यही भएर जिउ सौ सिमास भनेको के हो? पुरस्कार प्राप्त गर्नु अथवा सम्मान पाउनु। त्यसै गरी 16 नम्बरमा छ ते इरेसै मास, जसको मतलब के हो? हुनुहुन्छ होइन, यो चाहिँ देशको रेस्पेक्टेड भर्जन हो है। त्यसै गरी हामीले लेसन 50 अन्तर्गत हामीले 19वटा मासहरू पढेका थियौँ होइन। अब लेसन 50मा नै हामीले होइन रेस्पेक्टेड भर्जनको मासहरू पढ्नुपर्छ होइन, जसलाई चाहिँ के भन्छ? केन्जै गौ भनेर भन्छ। केन्जै गौ चाहिँ होइन आफूमा युज हुन्छ होइन, त्यसै सोङकेइ गो चाहिँ अरूको लागि युज हुन्छ है। त्यसै गरी सुरुमा रहेको छ माइरी मास भनेको आउनु अथवा जानुलाई के भन्छ? माइरी मास भनेर भन्छ होइन। यो चाहिँ इकी मास र किमासको पोलाइट फर्म होइन। अब माइरी भनेको चाहिँ माइली दिदी भनेर सम्झिनु कि होइन, माइली दिदी चाहिँ आउनुभयो अथवा जानुभयो भनेर सम्झिनु, त्यही भएर माइरी मास भनेको आउनु अथवा जानु। त्यसै गरी 2 नम्बरमा छ ओरी मास भनेको हुनु अथवा बस्नुलाई के भन्छ? ओरी मास भनेर भन्छ होइन। यो चाहिँ ई मासको पोलाइट फर्म होइन। ओ रिमा हजुर कता बस्नुहुन्छ होइन, हजुर कता हुनुहुन्छ भनेर भन्ने, त्यही भएर ओरी मास भनेको हुनु अथवा बस्नु। त्यसै गरी 3 नम्बरमा छ इतादाकी मास भनेको के हो? यो चाहिँ खानु पिउनु अथवा प्राप्त गर्नुलाई के भन्छ? इतादाकी मास भनेर भन्छ होइन। यो चाहिँ ताबे मास, नोमी मास र मोराई मासको पोलाइट फर्म। अब यसलाई चाहिँ सम्झिनु पर्यो भने कसरी सम्झिनु भने इता भनेको यता होइन, दाकीलाई के सम्झिने? ताकी भनेर सम्झिने होइन। हो यता चाहिँ मुखतिर ताकी ताकी म खान्छु अथवा पिउँछु भनेर सम्झिने होइन। त्यही भएर इतादाकी मास भनेको के हो? खानु पिउनु अथवा प्राप्त गर्नु।
त्यसै गरी 4 नम्बरमा छ मौसिमास भनेको के हो? भन्नुलाई के भन्छ? मौसिमास भनेर भन्छ होइन। यो चाहिँ इमासको पोलाइट फर्म होइन। मो भनेको माउन्ट एभरेस्ट भनेर सम्झिनु होइन, ऊ भनेको उकालो होइन। माउन्ट एभरेस्ट उकालो छ भनेर सीमालाई भनिदिनु, त्यही भएर मौसिमास भनेको के हो? भन्नु। त्यसै गरी 5 नम्बरमा छ इतासिमास भनेको के हो? गर्नुलाई के भन्छ? इतासिमास भनेर भन्छ होइन। यो चाहिँ सिमासको पोलाइट फर्म होइन। अब इता भनेको यता होइन, सी भनेको हेर्नु होइन, यता हेर कि गर्ने कुरो यता छ, कता उता हेरेको भनेर भन्ने, त्यही भएर इतासिमास भनेको के हो? गर्नु। त्यसै गरी 6 नम्बरमा छ हाइकेन सिमास भनेको के हो? हेर्नु होइन। यो चाहिँ मिमासको पोलाइट फर्म होइन। अब हाइकेन भनेको के हो? हाइकिङ भनेर सम्झिनु कि होइन। सी भनेको हेर्नु होइन, हो हाइकिङ हेर्दा केटा कता जाँदा ठिक हुन्छ भनेर भन्ने, त्यही भएर हाइकेन सिमास भनेको के हो? हेर्नु। त्यसै गरी 7 नम्बर छ जोन्जी मास भनेको के हो? थाहा हुनुलाई के भन्छ? जोन्जी मास भनेर भन्छ होइन। यो चाहिँ सिरिमासको पोलाइट फर्म होइन। अब जोन भनेको व्यक्तिको नाम होइन, जी भनेको उसलाई रेस्पेक्ट गरेर भनेको होइन। हो जोनजीलाई थाहा छ त्यो सुन कहाँ छ भनेर भन्ने, त्यही भएर जोन्जी मास भनेको के हो? थाहा हुनु। त्यसै गरी 8 नम्बरमा छ उखा गाईमास, जसको मतलब के हो? सोध्नु, सुन्नु अथवा भ्रमण गर्नु के भन्छ? उखा गाईमास भनेर भन्छ होइन। यो चाहिँ किकी मास र इकी मासको पोलाइट फर्म होइन। उका भनेको त्यो भइहाल्यो होइन, गाई भनेको गाई भइहाल्यो, मास भनेको मास्ने होइन। अब हाम्रो देशमा को प्रधानमन्त्री बन्छ भनेर सोध्नु पर्यो भने कसलाई सोध्ने त? उका गाई मास्ने भनेको गाई खाने मान्छे कि होइन, उका गाई मास्ने मान्छेलाई सोध्नु पर्यो, यानि कि पश्चिमी देशहरूलाई सोध्नु पर्यो। त्यही भएर उका गाई मास भनेको सोध्नु, सुन्नु अथवा भ्रमण गर्नु। त्यसै गरी 9 नम्बरमा छ ओमिनी खाखारी मास भनेको के हो? भेट्नुलाई के भन्छ? ओमिनी खाखारी मास भनेर भन्छ है। यो चाहिँ आइमासको पोलाइट फर्म हो है। त्यसै गरी 10 नम्बरमा छ गोजाई मास, जसको मतलब के हो? हुनु होइन। यो चाहिँ आरिमासको पोलाइट फर्म गोजाई मास। त्यसै गरी 11 नम्बरमा रहेको छ ते गोजाई मास, जसको मतलब के हो? यो पनि हुनु होइन। यो चाहिँ देशको पोलाइट फर्म है। त्यसै गरी 12 नम्बरमा छ किन्चेउ सिमास भनेको के हो? नर्भस हुनु अथवा तनाव हुनुलाई के भन्छ? किन्चेउ सिमास भनेर भन्छ होइन। किन भनेको किन भइहाल्यो होइन, च्याउ भनेको च्याउ च्याउ होइन, किन च्याउ च्याउ गरेको, म यहाँ नर्भस भइसकेँ अथवा मलाई तनाव भइसक्यो भनेर भन्ने। त्यही भएर किन च्याउ सिमास भनेको के हो? नर्भस हुनु अथवा तनाव हुनु। त्यसै गरी 13 नम्बरमा छ हौसौ सिमास, जसको मतलब के हो? प्रसारण गर्नु अथवा ब्रोडकास्ट गर्नु के भन्छ? हौसौ सिमास भनेर भन्छ होइन। अब हौ भनेको हो भइहाल्यो होइन, सौ भनेको के हो? सो भइहाल्यो होइन। टिभीमा कार्यक्रमहरू आउँछ नि, हो त्यसलाई के भन्छ? सो भन्छ नि त होइन। हो सी भनेको देखाउनु भइहाल्यो होइन, हो सो देखाउ न केटा हो, प्रसारण गरेर छिटो, ब्रोडकास्ट गरेर छिटो भनेर भन्ने। त्यही भएर हौसौ सिमास भनेको के हो? प्रसारण गर्नु अथवा ब्रोडकास्ट गर्नु। त्यसै गरी 14 नम्बर छ तोरी मास। तोरी मास भनेको के हो? खिच्नु अथवा लिनुलाई के भन्छ? तोरी मास भनेर भन्छ होइन। हो तोरी बारीमा चाहिँ फोटो अथवा भिडियो चाहिँ लिनुपर्छ अथवा खिच्नुपर्छ, किनकि राम्रो आउँछ। त्यही भएर तोरी मास भनेको के हो? लिनु अथवा खिच्नु। जस्तै भिडियो नि तोरी मास भनेको के हो? भिडियो रेकर्ड गर्नुलाई के भन्छ? भिडियो नि तोरी मास भनेर भन्छ। त्यसै गरी 15 नम्बरमा छ खानाइ मास। खानाइ मास भनेको के हो? महसुस गर्नु अथवा पुरा हुनुलाई के भन्छ? खानाइ मास भनेर भन्छ होइन। अब आफूलाई कस्तो भोक लागेको छ होइन, खाना भनेको खाना भइहाल्यो, मास भनेको के हो? मास्नु होइन, मास्नु भनेको खानु होइन। हो खाना खाइसकेपछि बल्ल मलाई अलिकति बलियो भएको जस्तो महसुस भयो अथवा मेरो पेट पुरा भयो भनेर सम्झिने। त्यही भएर खानाइ मास भनेको के हो? महसुस हुनु अथवा पुरा हुनु। जस्तै युमेगा खानाइ मास भनेको के हो? सपना पुरा हुनुलाई के भन्छ? युमेगा खानाइ मास भनेर भन्छ। त्यसै गरी 16 नम्बरमा छ क्यु रेउ सिमास भनेको के हो? सहयोग गर्नु अथवा मिलेर काम गर्नुलाई के भन्छ? क्यु रेउ सिमास भनेर भन्छ। क्यु भनेको के हो? क्यु भनेको किन भइहाल्यो होइन, रेउ भनेको के हो? रुनु भनेर सम्झिनु होइन। किन रुन्छौ भाइ, म छु नि तिमीलाई सहयोग गर्ने अथवा हामी मिलेर काम गरौँ भनेर भन्ने। त्यही भएर क्यु रेउ सिमास भनेको के हो? सहयोग गर्नु अथवा मिलेर काम गर्नु। त्यसै गरी 17 नम्बरमा छ कान्स्या सिमास भनेको के हो? कृतज्ञ हुनु अथवा आभार व्यक्त गर्नुलाई के भन्छ? कान्स्या सिमास भनेर भन्छ होइन। अब एकजना कान नसुन्ने मान्छे थियो होइन, त्यसलाई चाहिँ हामीले कानमा गएर स्या स्या मात्रै गरिदिएको थियो होइन, त्यो चाहिँ कान सुन्ने भएछ होइन। त्यही भएर उसले चाहिँ हामीलाई के गर्यो? आभार व्यक्त गर्यो। त्यही भएर कान्स्या सिमास भनेको के हो? कृतज्ञ हुनु अथवा आभार व्यक्त गर्नु। त्यसै गरी 18 नम्बरमा छ मेइ वाकुवा खाकेमास भनेको के हो? समस्यामा पार्नु, असुविधा दिनु अथवा झन्झटमा पार्नुलाई के भन्छ? मेइ वाकुवा खाकेमास भनेर भन्छ होइन। अब मेइ भनेको के? मेइ भनेको म भइहाल्यो, वाकु भनेको वाक होइन। म बिहान 3 बजे वाकमा जाँदिनँ, तिमीहरूलाई म समस्यामा पार्दिनँ, असुविधा दिन्न अथवा झन्झटमा पार्दिनँ भनेर सम्झिने। त्यही भएर मेइ वाकु खाकेमास भनेको समस्यामा पार्नु, असुविधा दिनु अथवा झन्झटमा पार्नु। त्यसै गरी 19 नम्बरमा छ इखा सिमास भनेको राम्रो प्रयोग गर्नुलाई के भन्छ? इखा सिमास भनेर भन्छ होइन। अब इखाको ठाउँमा के सम्झिने? लिखा भनेर सम्झिनु होइन। सी भनेको हेर्नु भइहाल्यो होइन। हो अब लिखा मार्ने केले? नङले मार्ने होइन। हो त्यही भएर के भन्ने? लिखा राम्रोसँग हेर, नङको राम्रोसँग प्रयोग गर भनेर भन्ने। त्यही भएर इखा सिमास भनेको राम्रो प्रयोग गर्नु। सो गाइज, आजको लागि यति नै। यस्तै यस्तै नयाँ नयाँ भिडियोको लागि जस्ट सेन्सेई च्यानलसँग रहनु होला भन्दै आजको लागि बिदा हुन चाहन्छु। जमदासित।